Hello everyone, welcome to Loveless Talk. Welcome to अर्को एपिसोड। म चाहिँ लास्ट अल्लारे भएर कता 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 गएको छु है, त्यही भएर सुट हुन पाइरहेको छैन, माफ गर्नु होला। क्षमा प्राप्ति छु भन्छ कि क्षमा प्रार्थी छु, एनिवे जस्ट फर्गिभ गर्नु मलाई होइन। अनि त्यो एउटा गीत छ कि हिन्दी बलिउडमा होइन, "तुम जो आए जिन्दगी में बात बन गई" भन्नेवाला होइन। जेनरली यस्तो मान्छेहरू चाहिँ लाइफमा कमै भेटिन्छन्। म थोरै समय अगाडि एउटा स्टोरी टेलिङको वर्कसपमा गएको थिएँ कि, अनि त्यहाँ चाहिँ झट्ट एकजना त्यस्तै मान्छे भेटिनु भयो। अनि यो अचम्मको कुरो के पनि भयो भने उहाँ चाहिँ हाम्रो धीरेनको, मेरो प्यारो को होस्टको चाहिँ बायोलोजिकल है, not relation, not related, biological DNA नै मिल्छ। सो त्योमा चाहिँ उहाँको दाइ पनि हुनुहुन्छ। सो अनि मैले चाहिँ अब "let's analyze this guy" भनेर एनालाइज गर्दै थिएँ, तर उहाँ चाहिँ एकदमै त्यो हुन्छ नि, एकदमै मखमली के, एकदम त्यो सुनमा सुगन्ध झर्ने होइन, एकदम त्यो उजाड डेजर्टलाई पनि एक किसिमको त्यो ग्रिनरी दिने कि, त्यस्तो खाले मान्छे भेटिनु भयो। अनि त्यस्तो मान्छे भेटिने बित्तिकै लिसनर्सले अब मेरो बानी थाहा पाइसक्नु भएको छ, म त पडकास्टमा ल्याउन ट्राई गरिहाल्छु। सो जसो तसो होइन, यताउति बिहाइन्ड the since हामीले कसरत गरेर ल्याएको छौँ। सो सबैभन्दा पहिला धीरेन्द्र होइन, तिमीलाई म एउटा ओपनिङ क्वेसन सोध्छु। यो मैले लेक्स फ्रिडमनको एउटा पडकास्ट हेरिरहेको थिएँ कि, अनि त्यहाँ चाहिँ उसले आफ्नै बाउसँग पडकास्ट गरिरहेको हुन्छ। अनि it's a good, तिमीले त्यो हेरेको छौ कि नै, it's a good podcast, तर like it's kind of somewhat weird जस्तो पनि होइन। सो तिमीलाई के लाग्छ, आज तिम्रो बायोलोजिकल दाई आउँदै हुनुहुन्छ होइन, सो लाइक तिमीलाई चाहिँ कस्तो लागिरहेको छ? अब्सर्ड लागिरहेको छ कि एक्साइटेड लागिरहेको छ कि कस्तो लागिरहेछ?
एक्साइटेड भनौँ न म चाहिँ, किनकि म पहिल्यै ल्याउने वाला थिएँ, तर I thought कि दाइले चाहिँ तिमीसँग पनि भेट्यो भने चाहिँ मोर अफ हामी पोडकास्ट गर्ने चाहना चाहिँ पहिल्यैबाट थियो। तिमीलाई भेट्ने कि नभेट्ने, कसरी भेट्ने, कहाँ भेट्ने भयो। सो ठ्याक्कै वर्षको तिमीले भने जस्तै स्टोरी टेलिङ वर्कसप भयो एन्ड you guys met, त्यसपछि रेपोर्ट बिल्डिङ भयो दुइटैको, अनि you both like each other भनौँ न एज अ फ्रेन्ड त्यो उसमा चाहिँ। अनि I thought कि ओके, अब चाहिँ सबै कम्फर्टेबल भइसक्यौँ, अब चाहिँ ल्याउँदा त्यसो ऊ चाहिँ पर्दैन भनेर भएको थियो। सो म चाहिँ एक्साइटेड छु। अब तिमीलाई क्वेसन आयो कि are you excited or not, अनि आजको के भन्छ लर्निङ पोइन्ट चाहिँ what are you thinking कि के हुन्छ हाम्रो लागि? मेरो लागि त पर्सनली धेरै छ, तिम्रो लागि I don't know, तर हाम्रो भ्युवर्सहरूको लागि चाहिँ I hope कि या धेरै कुराहरू भनौँ न। सो मैले पनि कति कुरा अझ एक्सप्लोर गर्नु छ अहिले यहाँबाट। म केही क्वेसनहरू फाल्छु, so Suman, if you want to add anything त्यसमा तिमीले गर्दा पनि मिल्यो। So yeah, I think we should introduce him. हेरे भएन, हामीले कुरा कुरा गरेर यहाँले धेरै टाइम लियौँ।
3 मिनट भइसक्यो। Can you imagine होइन, गेस्ट चाहिँ कहिले म बोल्छु होला भनेर कुरेर बसिरहेको छ, अनि हामी चाहिँ आफै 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 बोले बोले कि। Oh my God. Okay, so के छ, तिमी नै इन्ट्रोड्युस गर्छौ कि म गरिदिउँ?
तिमीले गर्दा अझै राम्रो यार। I like the way you introduce क्या अरूलाई। सो या, आज फेरि सुनिदिउँ न। म त गरेर नै हुन्छ घरमा compliment, I compliment my brother a lot. So तिमीले कसरी कम्प्लिमेन्ट गर्छौ, so I want to see that त्यो साइड पनि तिम्रो भनौँ न।
Okay, I guess main introduction त उहाँले आफै गर्नुहुन्छ होला, तर म एउटा सानो एउटा सेटिङ the stage जस्तो गरिदिन्छु। सो साथीहरू, तपाईँहरूलाई कहिलेकाहीँ चाहिँ मेरो नाम यस्तो छ, मेरो नाम उस्तो छ जस्तो लाग्छ होला होइन, तर हाम्रो जुन गेस्ट हुनुहुन्छ उहाँहरूको खासमा भन्नुपर्दा नामै छैन कि, उहाँको तिनटै सरनेम छ होइन। सो इन that sense उहाँको भनौँ न त्यो सोसल कन्ट्र्याक्ट चाहिँ जसरी सुरु भयो नि, त्यो नै एउटा प्यारलल युनिभर्स सेटअप गरिदियो जस्तो लाग्छ कि। मैले यो किन भने उहाँको नाम चाहिँ यादव सिंह धामी हो कि, तिनटै उत्कृष्ट थरहरू तर कुनै पनि नाम नभएको। सो यादव सिंह धामीजी, तपाईँलाई स्वागत छ लभलेस टक्समा।
Okay, thank you guys. यत्रो यत्रो बखान हुन्छ भन्ने चाहिँ मलाई लागेको थिएन होइन, सिधा नै इन्ट्रोड्युस हुन्छु जस्तो लागेको थियो, but the way you guys described me, के भन्ने के भन्ने नै भयो कि I'm speechless भन्ने कि अलि नर्भस पो बनायो त मलाई त। Thank you guys.
नै एउटा दाइले यो भन्नुभयो, मलाई एउटा याद आयो कि यो एकजना युएसको डिप्लोमेट थियो कि, अनि उसलाई चाहिँ खत्रै इन्ट्रोडक्सन दिएर भन्छ होइन, अनि उसले चाहिँ के भन्छ भने तपाईँले लास्ट खतरा इन्ट्रोडक्सन दिनुभयो होइन, यो भन्दाखेरि मलाई चाहिँ अर्को एउटा घटना याद आउँछ भन्छ कि। अनि उसको के गर्दैछन् भने एकजना केटीलाई गएर के के भन्दैछन् भने, ओके, यो चाहिँ हाम्रो साथी हो, ऊ चाहिँ असाध्यै इम्प्रेसिभ छ भनेर गफसफ लगाइदिएछन् कि। जब त्यो केटीले उसलाई भेटिछ, अनि उसले के भन्छ भने, तिम्रो साथीहरूले चाहिँ के भनेका छन् भने तिमी एकदमै इम्प्रेसिभ छौ भनेका छन्, ल मलाई इम्प्रेस गर भनेर भनिदिन्छ कि। तर त्यो मान्छे चाहिँ होइन, लाइक त्यसपछि चाहिँ गाह्रै भयो भन्दै थियो। एनिवे, सो यादव दाई, तपाईँको थोरै इन्ट्रोडक्सन आफै गरिदिनु न, किनकि लाइक तपाईँको यति धेरै कुरामा हुनुहुन्छ होइन, अनि लाइक मलाई चाहिँ योभन्दा त्यो छुट लाग्यो अथवा त्यो भन्दाखेरि यो छुट लाग्यो जस्तो पनि भयो। सो लाइक यादव सिंह धामी भनेको चाहिँ को हो त? Who is Yadav Singh Dhami?
त्यसको जवाफ त म खोजिरहेको छु, खोजिरहनेछु जस्तो लाग्छ होइन, because I am constantly learning अनि आफूले जानेको कुराहरू सिकाइ पनि रहेको हुन्छु। सो त्यो नै मेरो जर्नी हो एउटा त, को हो भन्ने नै एक तरिकाले who is Yadav Singh Dhami, त्यही भएर को हो भन्न चाहिँ मलाई अलि गाह्रो नै पर्छ होइन। तर पनि you can call me Yadu by the way. अनि यादव सिंह धामी को हो भन्ने भने a guy who try to do better होइन एउटा चाहिँ, अनि जसले चाहिँ हिजोभन्दा आज चाहिँ केही न केही नयाँ लर्निङ गर्न चाहन्छ र गरिरहेको पनि छ जस्तो लाग्छ होइन। अनि अब बाहिर सेटिङमा हेर्ने हो भने म आफूले आफूलाई चाहिँ मैले एज अ एस्पायरिङ रिसर्चर भन्न मिल्छ होइन। म रिसर्चर पनि गरिरहेको छु र धेरै कुराहरू सिक्ने प्रोसेसमै छु। सायद यो ट्याग पछिसम्म पनि रहनेछ जस्तो मलाई लाग्छ होइन। अनि अहिले अब विभिन्न रिसर्चको भनौँ या यो युथको सेक्टरमा, एडभोकेसीको सेक्टरमा म इन्भल्भ छु होइन। लास्ट 1-2 वर्षदेखि चाहिँ म एक्टिभली इन्भल्भ छु। पहिला पनि थिएँ, तर पहिला चाहिँ अलि के भन्छ सटल तरिकाले भनौँ न, त्यसमा चाहिँ अब त्यति भिजिबल थिइनँ म, किनभने त्यति बेला सिक्दै थिएँ। Plus I was not aware of the things that is going around the world पनि, आफ्नो सोसाइटीमा पनि धेरै कुराहरू के के भइरहेछ म त्यति अवेर चाहिँ थिएन। बट समहाउ म चाहिँ त्यही फेरिफेरिमा रहेछु, किनभने मैले चाहिँ ब्याचलर रुरल डेभलपमेन्टमा पढेको होइन, अनि मास्टर्स पनि त्यसपछि रुरल डेभलपमेन्टमै पढेँ कि। र त्यसपछि के भयो भने मैले जब मास्टर्स पढेँ त्यति बेला चाहिँ मलाई अझै रियलाइज भयो कि मैले चाहिँ यसमा अझै कन्ट्रिब्युट गर्न सक्छु है, I can contribute something to the society. अनि यसमा चाहिँ मैले सानो पार्ट पनि केही न केही कन्ट्रिब्युट गर्न पाएँ भने चाहिँ त्यसले चाहिँ एउटा सोसाइटीलाई चाहिँ बेटर बनाउँछ भन्ने कुरा चाहिँ मैले फिल गरेको थिएँ होइन। त्यो मास्टर्सको दौरानमा र त्योभन्दा अगाडि पनि लगभग के के लागेको थियो, तर मास्टर्सको पढाइले चाहिँ मलाई अलि सिकायो भनौँ न। सो सबैले मलाई as a aspiring researcher plus के भन्ने अब सोसियल एक्टिभिस्ट भन्छ होइन, तर एक्टिभिस्ट भनेपछि अलि नेगेटिभ नेरेटिभ चाहिँ सेट भएको छ। बट यही हो मैले चाहिँ, I think you got the answer है।
यदु दाइ, के अरे, अगेन सो लिसनर्सहरूको लागि कन्टेक्स्टको लागि मैले अघि नै भने जस्तै एकदमै यो कम्पिटिटिभ प्रोग्राममा सेलेक्ट भएको थियौँ कि। यदु दाइ त अफकोर्स एकदमै इम्प्रेसिभ प्रोफाइल थियो, म चाहिँ कहाँबाट झुकेर सेलेक्ट भइहालेँ। अनि तर लाइक त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको भाइब्सहरू चाहिँ एकदम बबाल थियो कि यदु दाइ भइहालेँ, म भइहालेँ, तर लाइक अरू मान्छेहरू पनि थिए, एकदमै रमाइलो मान्छेहरू पनि थिए। अनि दाइ चाहिँ लाइक सुरुदेखि नै एकदमै त्यो जली खाले, जोसँग नि मिल्ने खाले होइन, अनि एकदम कम्फर्टेबल फिल गराइदिने खाले हुनुहुन्थ्यो कि। अनि दाइले थोरै भनिहाल्नुभयो, will talk about it अझै पनि। तर अब यो ह्युमन नेचरमा चाहिँ नेचर नर्चरको कुराहरू यस्तो कुराहरू आउँछ नि होइन। सो बिफोर गेटिङ इन्टु तपाईँको वर्क, तपाईँले मास्टर्समा गर्नुभएको कुरा, तपाईँको एक्टिभिजम जुन तपाईँले अलि अहिले कन्ट्रोभर्सियल छ भनिहाल्नुभयो, यो सब कुराहरू before we get into that थोरै I think एउटा कन्टेक्स्टको लागि अथवा ब्याकग्राउन्डको लागि चाहिँ लाइक तपाईँको हाई स्कुलभन्दा अगाडि चाहिँ के कस्तो हुनुहुन्थ्यो? तपाईँ लाइक ग्रो अप कता काठमाडौँमै गर्नुभयो कि अथवा कतै एउटा गाउँतिर गर्नुभयो कि होइन? अनि how do you think तपाईँ जुन इन्भाइरोमेन्टमा, जुन पिपुलमा होइन सँग ग्रो अप गर्नुभयो, त्यसले तपाईँलाई कतिको इन्फ्लुएन्स गर्यो जस्तो लाग्छ? I guess एकदम समराइज गरेर यो प्रश्न सोध्नु पर्दाखेरि चाहिँ तपाईँको चाइल्डहुडको बारेमा अनि how do you think that might have contributed to the person you are today, त्यसको बारेमा थोरै भनिदिनु न।
ओके, यस्तो छ ब्रो, यसमा चाहिँ फेरि अर्को स्टोरी सुरु हुन्छ होइन। मलाई स्टोरी टेलिङ खुब रमाइलो लाग्छ पनि, एन्ड you already mention कि हामी स्टोरी टेलिङमै भेट भएको थियो हाम्रो होइन।
मलाई स्टोरी खुब मन पनि पर्छ र आफूले पनि सुनाउन सक्छु जस्तो लाग्छ। So let's get back to my childhood, होइन। म चाहिँ जन्मेको चाहिँ खास ओरिजिनल्ली म र मेरो भाइ हामी जन्मेको चाहिँ सुदूरपश्चिमको बैतडी जिल्लाको सिगास गाउँपालिका छ, त्यहाँ चाहिँ वडा नम्बर 2 छ होइन, त्यहाँ हो। त्यो चाहिँ गाउँको नाम चाहिँ कोटिला हो कि, कोटिला कोटिला भन्छ होइन। त्यो त्यहाँ चाहिँ कस्तो छ भने अहिले पनि त्यहाँ जस्तो पहिला थियो त्यस्तै अवस्था छ कि, खासै चेन्ज भएको छैन। अनि जनयुद्ध जति बेला भइरहेको थियो, यो सो कल्ड माओइस्ट मुभमेन्ट भन्छ होइन, पिपुल्स मुभमेन्ट भन्छ, मलाई चाहिँ त्यो खासै त्योहरू त्यति ऊ चाहिँ भन्न लाएर मलाई त्यो कन्टेक्स्ट चाहिँ मन पर्दैन, तिनीहरूले जुन वर्ड युज गर्छ होइन, किनभने त्यो पार्ट छ है, त्यो म भन्छु। त्यसमा चाहिँ कस्तो भएको थियो भने मेरो भाइलाई पनि के के कुरा थाहा छ, यो हाम्रो बाजेलाई चाहिँ त्यो माओवादीहरूले सो कल्ड यो रेभोल्युसन भन्ने कुरामा चाहिँ मेरो बाजेलाई चाहिँ उनीहरूले लगेर 3-4 महिनासम्म चाहिँ अपहरण भनौँ न, अपहरण भन्छ, अब यो वर्ड युज गर्नु मिल्छ कि मिल्दैन I don't know, तर 3 महिनासम्म चाहिँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ नै थाहा नहुने गरेर बाजेलाई चाहिँ लगेको थियो होइन। अनि मेरो बाजे चाहिँ किन लगेको भने मेरो बाजे चाहिँ हुलाकी हो कि, अहिले चाहिँ रिटायर भइसक्नुभयो होइन। त्यति बेला चाहिँ यो सरकारको पत्रहरूदेखि लेटरहरू यताउता पुगायो भनेर चाहिँ लगेर गएको थियो र त्यस बेला बुवा चाहिँ यता काठमाडौँ पढिराख्नु भएको थियो। त्यसपछि बुवाले खोज तलास गरेर समाउ, अब कति महिना हो एक्ज्याक्टली मलाई याद छैन होइन, मलाई 3 महिना जस्तो लाग्छ, बट एक्ज्याक्टली कति महिना हो थाहा छैन। त्यति बेला चाहिँ बाजेलाई चाहिँ समाउ कहाँबाट भेटाएर फेरि लिएर आउनुभयो होइन। त्यति बेला जनयुद्ध सकिएको थिएन। अनि त्यसपछि मेरो बुवाको चाहिँ जब चाहिँ यता डडेलधुरा जब लाग्यो भनौँ न, टिचिङको लागि बुवा सेलेक्ट हुनुभयो र त्यसपछि म चाहिँ बुवासँगै डडेलधुरा आएँ। त्यति बेलाको तिमीले ठ्याक्कै यो जुन जोड्यौ नि, त्यति बेला अहिले रियलाइज गर्दाखेरि मलाई के फिल हुन्छ भने त्यो टाइममा हामी जुन डर त्रासमा एक तरिकाले बसिरहेको थियौँ नि, भन्नलाई चाहिँ यिनीहरूले भन्छ कि ए पोलिटिकल्ली हामी पुरा त्यो रिफर्मको लागि हो, पिपुल मुभमेन्टको लागि हो होइन, पिपुललाई अपग्रेड गर्नलाई हो भन्ने त, तर त्यति बेला पिपुल या भनौँ मान्छेलाई चाहिँ त्यो ल हुन्छ है भन्नुभन्दा नि डरको भावनामा चाहिँ बसिरहेको थियो सबै के, त्यहाँको मान्छेहरूदेखि अहिलेसम्म पनि त्यहाँको अवस्थाहरू खासै चेन्ज भएको छैन कि। अनि त्यसपछि डडेलधुरा आइसकेँ, डडेलधुरामा आएर चाहिँ मैले बोर्डिङ स्कुल जोइन गरेँ होइन। बोर्डिङ स्कुलमा जोइन गर्दाखेरि चाहिँ कस्तो भयो भने म 5 क्लासमा पढ्थेँ गाउँमा चाहिँ, अनि त्यहाँ डडेलधुरा आएर पढ्दाखेरि चाहिँ मलाई 3मा राखिदियो, किनभने मेरो इङ्ग्लिस राम्रो थिएन, त्यसले गर्दा मलाई 3मा राखिदियो। अनि एउटा इन्सिडेन्ट तिमीहरूलाई म सुनाउँछु। 3 क्लासमा पढ्दाखेरि फर्स्ट जुन टर्मिनल इक्जाम हुन्छ त्यति बेला चाहिँ मेरो 5वटा विषय चाहिँ लागेको थियो कि, किनभने तिनीहरू सब नन नेपाली थियो होइन। म नेपाली, म्याथ र जिकेमा चाहिँ पास भएको थिएँ कि, किनभने त्यो चाहिँ मैले अलिअलि बुझेँ अनि सरलाई सोध्न मिल्ने रहेछ भन्ने त्यति बेला थाहा भयो। अनि फर्स्ट टाइम म रोएको थिएँ कि होइन, त्यो इक्जाममा फेल भएको रोएको चाहिँ त्यो अझैसम्म याद छ कि मलाई होइन। अनि त्यो बोर्डिङ स्कुलले चाहिँ के गर्थ्यो भने रिजल्ट दिएर चाहिँ त्यो रिजल्टमा चाहिँ प्यारेन्ट्सको सिग्नेचर गरेर लिएर आउनु भनेर चाहिँ पठाउँथ्यो होइन। अनि त्यो बुवालाई मैले सिग्नेचर गराउन नसकेको कि, किनभने त्यो आफूलाई नै त्यो लाज लागेर भन्ने कि त्यो आफूमाथि नै अलग्गै टाइपको के भन्ने डिस्कस्ट भन्ने कि के भन्ने I don't know होइन त्यो वर्ड चाहिँ। अनि त्यति बेला रोएको थिएँ। त्यसपछि बुवालाई रुँदा रुँदै मैले हुन्छ नि जे हुन्छ हुन्छ भनेर बुवालाई देखाएँ, तर बुवाले केही भन्नु भएन होइन, ठिकै छ भइहाल्छ, किन टेन्सन लिन्छ, किन रोएको त भन्छ नि, सकिहाल्छ भर्खर सुरु त हो भन्नुभयो। अनि त्यो बेलाको किन पनि त्यो मैले जोड्न खोजेको भने त्यहाँ त्यो जो माहौलमा म हुर्किएँ नि त्यहाँ चाहिँ मैले साथी बनाउन सकिनँ कि, धेरै टाइम लाग्यो मलाई साथी बनाउनु, किनभने म चाहिँ उता बैतडीको त्यहाँबाट गाउँबाट आएको, जसलाई चाहिँ राम्रोसँग मान्छेसँग नयाँ मान्छेसँग बोल्न पनि आउँदैन होइन। अनि त्यहाँ आइसकेपछि चाहिँ सब पुरै इङ्ग्लिस बोल्छ कोही होइन, कोही नेपाली बोल्छ। मेरो लागि त नेपाली भनेको पनि गाह्रो हो कि, अहिले पनि मलाई स्पष्ट नेपाली आउँदैन जस्तो महसुस हुन्छ बेला बेला होइन। अनि त्यहाँ आएर मैले साथी बनाउनु नै मलाई धेरै टाइम लाग्यो, 1 वर्ष जति त लाग्यो लाग्यो होइन। अनि त्यसपछि मैले समाउ एक दुईजना साथी बनाएँ, हामी 3 जनाको ग्रुप चाहिँ बनाएको थियो। तर तिनीहरूले पनि म 7 क्लास पढ्दाखेरि तिनीहरूले पनि छोडेर अर्को स्कुल गयो, एकजना साथी चाहिँ आफ्नो गाउँतिर गयो होइन, गाउँतिर भन्नाले यता मधेसको साथी थियो। अनि त्यसपछि मलाई त्यो साथी बनाउन नै गाह्रो भयो कि, 7 क्लास भने 7 8 9 10 भन्ने भन्ने लगभग 3-4 वर्ष मैले साथी नै बनाउन सकिनँ होइन। अनि त्यसपछि त्यो माहौलमा हुर्किँदाखेरि I was the just another guy in the class के, म छु कि छैन पनि कसैलाई I don't think कि कसैलाई याद होला अहिले पनि होइन। अनि त्यही भएर जुन एक तरिकाले भन्छ नि कि childhood friends are the one to crave for र उनीहरूलाई सबै थाहा हुन्छ भन्ने टाइपको कुरा हुन्छ नि, मेरो चाहिँ कोही पनि छैन कि होइन, एक दुईजना छ तर तिनीहरूलाई पनि धेरै कुराहरू थाहा छैन होइन। How I cope up with myself, अनि एक्लै बस्दाखेरि कस्तो हुन्छ, अनि कसरी मैले आफ्नो टाइमहरूलाई बिताएँ, खेल्नलाई पनि साथी हुन्थेन होइन, अब भाइ बहिनीहरूसँग हुन्थ्यो बट भाइ बहिनीहरूसँग कति नै खेल्ने हुन्छ र होइन, अब झगडा मात्रै हुन्थ्यो भाइ बहिनीहरूसँग त होइन। तर त्यो वाला पार्ट चाहिँ मेरो मिसिङ थियो कि। अनि त्यसपछि त्यति बेला म बोल्न पनि डराउने, अनि स्कुलको एक दिन त्यो मर्निङ एसेम्ब्लीमा चाहिँ मलाई फ्रन्टमा बोल्नै पर्छ भनेर कम्पलसरी गराएको थियो कि। मैले तिनवटा सेन्टेन्स पनि बोल्न सकेको थिइनँ। म धन्नै बेहोस होला जस्तो भएर मैले स्टेज छोडेर भागेको थिएँ कि, होइन। त्यो मान्छे हो म 10सम्ममा। अनि त्यसपछि मैले एसएलसी दिएँ 69मा, 2069मा। र त्यसपछि म काठमाडौँ आएँ, होइन। काठमाडौँ आएर चाहिँ प्लस टूमा चाहिँ अब चाहिँ म मात्रै थियो होला जो सिम्पल सादा चुप्प लगाएर बसिराख्ने थिएँ कि यहाँ पनि। अनि तर मैले ओभर the time के रियलाइज गरेँ भन्नाले लगभग 3-4 महिनामै भने यो जस्ट एनदर गाई भएर चाहिँ बस्नु चाहिँ अब सकिँदैन, राम्रो हुँदैन, होइन। किनभने धेरै कुराहरू एक्सप्लोर गर्नुपर्ने रहेछ, धेरै कुरा जान्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ त्यसपछि अलि अरू सबैसँग भनौँ न आफ्नो, मैले चाहिँ फेरि साइन्स पढाएँ है। त्यति बेला प्लस टूमा चाहिँ मैले साइन्स पढाएँ, बिए आइएससी भन्छ, आइएससी पढायो, फिजिकल साइन्स हो मेरो चाहिँ। मैले कम्प्युटर पढ्थेँ, मलाई कम्प्युटरमा खुब इन्ट्रेस्ट थियो। अनि त्यसपछि मैले चाहिँ आफ्नो क्लासकोसँग चाहिँ जोसँग पनि साथी भन्ने हात मिलाइहाल्ने, बोल्न थालेँ कि, जबरजस्ती आफूलाई फोर्स गरे भनौँ न। अनि त्यसपछि चाहिँ समहाउ मैले आफ्नो क्लास अनि त्यसपछि फिजिकल र बायोलोजी हुन्थ्यो नि त, बायोलोजीमा पनि समहाउ गएर फोर्सफुल्ली आफूलाई नै उनीहरूसँग इन्ट्रोड्युस गराउने कि ल मेरो नाम चाहिँ यादव हो। त्यति बेला म आफ्नो निकनेम युज गर्दैन थिएँ कि, मेरो चाहिँ यादव सिंह धामी हो भनेर फोर्सफुल्ली उयो गर्थेँ। अनि कम्पल्सरी हुन्छ नि, जबरजस्ती गएर पनि उनीहरूसँग बोल्न थाल्थेँ। अनि नराम्रो पार्ट भन्ने के भन्ने, मलाई चाहिँ त्यति बेलासम्म गाइनोफोबिया थियो कि। तिमीहरूलाई थाहा छ कि छैन गाइनोफोबिया भनेको के हो भनेर, होइन। गाइनोफोबिया भनेको चाहिँ केटीहरूसँग चाहिँ बोल्न डराउने टाइपको एउटा ऊ हो कि, फोबिया हो कि। अनि बायोलोजीमा केटीहरू मात्रै हो भने केटाहरू गनेर त्यसमा 10-12 जना मात्रै थियो कि। अनि मैले चाहिँ केटाहरूसँग चाहिँ बोल्न मलाई सजिलो लाग्थ्यो, तर केटीहरूसँग बोल्नै नसक्ने। अनि त्यति बेला चाहिँ मैले फोर्सफुल्ली भए पनि केटाहरूलाई भए पनि ल चिनाउनु त यार, मलाई चिनाउ, मलाई बोल्नु छ, उसको नाम के हो भनिदेऊ, इन्ट्रोड्युस गराइदेऊ भनेर मैले फोर्सफुल्ली गराउँथेँ, होइन। अनि समहाउ उनीहरूसँग पनि इन्ट्रोड्युस भयो अब, तर उनीहरूलाई याद छ कि छैन I don't know, तर के केसँग चाहिँ इन्ट्रोड्युस भएको थिएँ म। अनि त्यसपछि चाहिँ म अलि एक फेजमा भनेपछि त्यसपछि 12 सकियो। 12 सकिएपछि चाहिँ मैले एउटा ठ्याक्क बिचको एउटा फेज छ कि, त्यहाँ चाहिँ अब मैले इन्जिनियरिङ पढ्नलाई ट्राई गरेको थिएँ, बट सकिनँ। अनि त्यसपछि चाहिँ म ठ्याक्कै ब्याचलरमा यो आर्ट्स जोइन गरेर त्यसपछि मैले कन्टिन्यू गरेँ हो कि। एन्ड रेस्ट is history भनौँ न, the guy you see is after the bachelor के, ब्याचलर जोइन गरिसकेपछि म यस्तो भएको भनौँ न। So yes.
एकदम त्यो इन्ट्रेस्टिङ कि मेरो पनि लाइक अलिअलि चाइल्डहुडमा चाहिँ यो सिभिल वारको, होइन, लाइक हाम्रै गुल्मीमा हुर्किँदाखेरि माओवादीको मान्छेहरू आउने, अनि त्यतिखेर चाहिँ सुरु सुरुमा पुलिस र माओवादी, पछि गएर आर्मी पनि आयो। अनि त्यो एकदम हुन्छ नि, लाइक तँलाई चाहिँ आर्मीले नै भनौँ न सानो हुँदा खुवाएको हो पनि भन्नुहुन्छ कि मम्मीले। सो त्यो भनौँ न एउटा, तर दाइ यसैमा होइन, लाइक तपाईँकै लाइफमा पनि जाउँला, तर यो म अस्ति एकजना साथीसँग बसेर यो भिडियो हेर्दै थिएँ कि माओवादीको एउटा, मैले रिसेन्टली एउटा किताब पढेँ प्रयोगशाला भन्ने सुधीर शर्माको। अनि त्यसपछि उनीहरूले यो भित्री इन्टरनल दिएको स्पिचहरूको एउटा फुटेज पनि रहेछ चुनबाङको, त्यो पनि हेर्दै थिएँ। अनि उनीहरूको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ they felt कि they were really doing some good work, होइन। अनि उनीहरू चाहिँ कन्भिन्स्ड नै थिए कि हामीले चाहिँ साँच्चीकै नै राम्रो परिवर्तन लिएर आउन खोजिरहेको छौँ जस्तो, होइन। अनि कतिपय उनीहरूले सपोर्ट पनि पाए, विदाउट सपोर्ट त्यति गर्न सम्भव पनि हुन्थेन। हुन त फेरि पार्टिजहरू बिट्विन पार्टिज र इन्टर र इन्ट्रा पार्टी कन्फ्लिक्टले गरेर प्लस त्यतिखेरको मोनार्कीको साइकोलोजीले गरेर पनि उनीहरूले त्यो पाए। मैले यो किन भनेको भने अहिले हामी जुन दिन यो सुट गर्दैछौँ, अहिलेको पनि नयाँ जुन गभर्मेन्ट छ त्यसको पनि जो एउटा फिगर हेड छ उसलाई चाहिँ जसरी त्यतिखेर पुष्पकमल दाहाल प्रचण्डलाई देवित्वकरण गरिएको थियो, होइन, अथवा डिटिफिकेसन गरिएको थियो, त्यसरी नै अहिले पनि उसलाई नै त्यसरी गरेको जस्तो देखिन्छ, होइन। एकदम उसको क्रेज छ भनौँ है। अनि फेरि उसले गरेको केही रिसेन्ट डिसिजन्सहरू पनि कन्ट्रोभर्सियलै छन्। फर इक्जाम्पल अहिले स्क्वाटर सेटलमेन्टहरू सुकुम्बासीहरूमा डोजर लगाउनेदेखि लिएर हाम्रो यो अध्यादेशहरू ल्याएर पार्लियामेन्टलाई गरेको यो कुराहरू, होइन, यस्तो कुराहरू चाहिँ कन्ट्रोभर्सियल पनि छन्। Like how do you see that तपाईँको विचारमा अहिलेको जुन we'll get back to your biography, होइन, तर त्यो जानुभन्दा अगाडि थोरै एउटा मैले डिटुर लिन खोजेँ just to know your thoughts, किनकि तपाईँ त्यस्तै परिवेश र ब्याकग्राउन्डबाट चाहिँ डिरेक्टली भनौँ न अफेक्ट हुनुभएको छ। How do you C नेपालको करेन्ट पोलिटिकल ट्राजेक्ट्री अनि जुन अहिले नयाँ फेसेसहरू आएका छन्, उनीहरूप्रति चाहिँ तपाईँको दृष्टिकोण कस्तो रहेको छ?
ओके, यो चाहिँ फेरि कन्ट्रोभर्सीमा फर्सिने हो कि भन्ने पो डर लाग्न थाल्यो मलाई, होइन? बट ओके, I will, मेरो बुझाइमा है, यो चाहिँ फेरि कसैको पक्ष विपक्ष या कसैलाई फेभर गरेको चाहिँ होइन मैले, होइन? यो चाहिँ मेरो शुद्ध मेरो आफ्नो ओपिनियन हो, यसलाई चाहिँ नकाट्नु है। अनि यसमा चाहिँ ठ्याक्कै मलाई अब धेरै पहिलाको जुन तिमीले भन्यौ नि, जुन रेभोल्युसन या माओइस्ट रेभोल्युसन भनेर पनि भन्छ, होइन, त्यो बेला चाहिँ उनीहरूले चाहिँ एक तरिकाले डरलाई युज गर्यो कि जस्तो मलाई लाग्छ, होइन? डर, मान्छेको डर। मैले चाहिँ त्यति बेला किन भनेको भने सायद म त्यति बेला बुझ्दैन थिएँ र अहिले पनि तिनीहरूको एक्ज्याक्ट एजेन्डाहरू अझै पनि म बुझ्दिनँ कि, किनभने कसैलाई मारेर ल्याएको चेन्ज चाहिँ खासै म चाहिँ सपोर्ट गर्दिनँ कि, होइन? म I am fan of conflict but not violence के, होइन? कन्फ्लिक्टले चाहिँ पोजिटिभ चेन्ज नै ल्याउँछ, होइन? तर भाइलेन्सले चाहिँ नेगेटिभ चेन्ज ल्याउँछ जस्तो चाहिँ मलाई लाग्छ क्या। भाइलेन्सले नेगेटिभ र पोजिटिभ ल्याउला, तर नेगेटिभ पनि हुन्छ कि, जस्तो धेरैलाई चाहिँ नेगेटिभ असर पार्छ। जस्तो मलाई पनि अहिले नै पनि सोच्ने हो भने त्यो जो बच्चा जो मात्र 4-5 वर्षको थियो होला म, होइन? किनभने 53मै सुरु भयो, म 53 54तिर जन्मेको हो, होइन? त्यति बेला जन्मेको। त्यति बेलाको मेरो मानस पटलमा भन्छ नि, मेरो दिमागमा साइकोलोजीमा चाहिँ के असर परेको छ भने माओवादी भनेको नराम्रो हो भन्ने अझै पनि मलाई छ कि उनीहरूले राम्रो गरोस् जे गरे पनि मैले चाहिँ त्यो राम्रोसँग लिन सक्दिनँ, किनभने they have मेरो बाजेलाई चाहिँ लगेर गएको हो कि उनीहरूले, होइन? मेरो बाजेलाई लगेर गएको हो कि, मेरो हिसाबमा त उनीहरू भिलनै हो कि, जति हिरोइजम उनीहरूले गरे पनि मेरो लागि त भिलन हो उनीहरू। किनभने मेरो बाजे जो मान्छे के भन्छ नि त्यो सरकारी उसको सबभन्दा लोएस्ट लेभलमा, उसको केही पनि पावर छैन, ऊ चाहिँ एउटा कर्मचारी, उसले चाहिँ एउटा पोस्ट हुन्छ नि सरकार यताबाट उता पोस्ट के भन्छ मेसेन्जर हो नि त, मेसेन्जरलाई पनि किडन्याप गर्नु भनेको त नेक्स्ट लेभलको अपराध जस्तो लाग्छ मलाई, होइन? यो चाहिँ मेरो ओपिनियन हो। अनि मेरो बाजे धेरै नजान्ने, धेरै जान्ने मान्छे होइन कि, जस्ट गाउँको खेती किसानी गर्ने मान्छे। अनि उहाँ चाहिँ त्यति बेला चाहिँ पढेर चाहिँ पढिराख्नु भएको थियो, 7-8 कति क्लास पढ्नुभयो, त्यो हिसाबले मात्रै बाजेलाई जब दिएको हो कि हुन्छ नि, त्यो पनि उहाँले लिन्छु भनेर ल्यायो होइन कि सरकारले त पढाएको छस् ल गर भनेर दिएको हो। सो उहाँहरूले त केही पनि बुझ्नु भएको थिएन, होइन? यो देश के, राष्ट्रवाद के, यता के उता के, he was just a farmer who was working in his field, but सरकारले चाहिँ ल तिमीले पढाएको छौ अलि जान्छौ भनेर चाहिँ राखेको होइन। अझै पनि मेरो बाजेलाई राम्रोसँग साइन गर्न आउँदैन कि, होइन? उहाँलाई धेरै कुरा थाहै छैन, हुन्छ नि, सरकारले के गरिरहेछ, सरकारले यो गर्छ त्यो गर्छ, he doesn't care पनि। अनि उहाँले अहिले पनि भन्नुहुन्छ कि यिनीहरू कामै छैन, मेरो बरु आफ्नो मेरो खेतमा हुन्छ नि, मेरो खेतमा पानी छैन, मेरो गाईबस्तुले घाँस खाएको छैन भन्ने मान्छे हो कि उहाँहरू। अनि अहिले पनि धेरै मान्छेहरू त्यस्तै छन्, मैले ठ्याक्कै जोड्न खोजेँ, धेरै मान्छेहरू अहिले पनि त्यस्तै हो कि नेपालको अधिकांश जनसङ्ख्या अहिले पनि त्यस्तै मान्छेहरू छन् कि जसलाई चाहिँ सरकार छ भन्ने नै मतलब छैन कि, उति बेला पनि थिएन, 53-54 पनि उनीहरूलाई मतलब थिएन र अहिले पनि छैन। यो सरकारहरूले जुन या भनौँ मान्छेलाई, लोकल मान्छेहरू जुन ग्राउन्ड लेभलमा छ भनौँ न, सहरमा बस्ने दुई चार गफ हान्ने, फेमिनिजम यता निजम उता निजम होइन, राष्ट्रवाद लोकतन्त्र के के तन्त्र भन्छ नि त, थुप्रै तन्त्र छन्, तिनीहरूको बारेमा उनीहरूलाई मतलबै छैन कि, किनभने उनीहरूको प्रब्लम के हो भने उनीहरूलाई खान लाउनलाई प्रब्लम छ क्या उनीहरूको अहिले पनि, होइन? मैले गाउँमा म अझै पनि जहाँको बिलङ गर्छु त्यहाँको मान्छेहरूलाई उनीहरूलाई मतलबै छैन कि सरकारले के गर्छ, के नीति ल्याउँछ, यता ल्याउँछ उता ल्याउँछ, उनीहरूलाई के मतलब छैन। उनीहरूलाई के चाहियो भने पानी चाहियो, पानी आउनु पर्यो, मेरोमा पानी सुकिरहेछ, मेरो गाउँमा पानी सुकिरहेछ, पानी हुनु पर्यो मलाई, होइन? मलाई चाहिँ अब कहीँ बिरामी भयो भने हस्पिटल चाहियो, होइन? मेरो छोराछोरी या नाति नातिनालाई चाहिँ स्कुलमा पढ्न अलि जान्ने भयो भने चाहिँ हाम्रो अवस्था सुध्रिन्थ्यो कि भन्ने हुन्छ। तर उनीहरू पनि पढेर पनि केही पनि छैन कि, जस्तो हामी पनि एक तरिकाले पढेर पनि जुन गर्न सक्छौँ नि, क्यापेसिटी छ नि, त्यो गर्न पाइरहेको हुँदैन, किनभने त्यो गभर्मेन्टले, मैले यसो देखेको उनीहरूले त्यो लेभलसम्म गभर्मेन्ट छ है तिमीहरूको लागि भन्ने कुरा फिलै गराउन सकेको छैन कोहीले पनि है। अहिलेको त अब मैले ठ्याक्कै भन्न मिल्दैन, किनभने they are just entering into politics or mainstream, उनीहरू चाहिँ सत्तामा अहिले भर्खर पुगेको छ, अब 1-1.5 महिना भएको छ यिनीहरूको चाहिँ, अब यत्तिकै मैले भन्न त मिल्दैन, तर पुरानाहरूसँग त धेरै एक्सपिरियन्स भएकाहरू हुँ भन्ने हिसाबले गएको हो नि त उनीहरू। र त्यति बेला ठ्याक्कै मैले फेरि जोड्न खोजेँ, त्यति बेलाको जुन प्रचण्ड भन्यो यिनीहरू बाबुराम यिनीहरू चाहिँ त्यति बेला उनीहरूले मान्छेको मन जितेर ल्याएको भोट होइन क्या त्यो, होइन? उनीहरूले चाहिँ डरले दिएको हो क्या मान्छेले। किनभने म पनि त्यो चुनावको बेला मलाई लाग्छ 4 कि 5 क्लासमा पढिरहेको थिएँ, बोर्डिङमा है, डडेलधुरा पढिरहेको थिएँ, र त्यति बेला चुनाव भयो, होइन? चुनाव भएको र त्यति बेला मान्छेहरू उनीहरू, म सहरतिर अलि टाउन एरियामा बस्थेँ, होइन, बस्थेँ, हाम्रो डडेलधुरा चाहिँ अलिक टाउन एरिया नै छ।
सो त्यहाँ बस्दाखेरि उनीहरूलाई के भनेर भोट हाल्न जाँदाखेरि के भनेर रोकेको थियो मान्छेले भने, मान्छेले या माओवादीहरूले भने, तिमीले भोट हालेको मैले यताबाट हेर्न मिल्छ, तिमीले अरूलाई हाल्यो भने चाहिँ तिमीलाई म मारिदिन्छु भनेर त्यो तरासमा भोट हाल्न दिएको हो कि। त्यही भएर त्यति बेला मेजोरिटी आएको हो त्यति बेला चाहिँ होइन। तर अहिलेको सिचुएसन हेर्ने हो भने कम्प्लिटली चेन्ज भएको छ, कम्प्लिटली चेन्ज भएको छ। किनभने टेक्नोलोजीले गर्दा र हुन त मान्छेहरू त्यति बुझिने भएको छन् भन्नु खोजेको चाहिँ होइन है, फेरि यो फरक हो। टेक्नोलोजीले गर्दा चेन्ज चाहिँ भएको छ, तर मान्छेले जुन लेभल अफ कन्सियसले भोट दिने या जस्तो यो पार्टी राम्रो छ भनेर भोट दिए चाहिँ होइन कि। अहिले चाहिँ त्यो लहर आएको हो, एउटा त्यो वेभ आउँछ होइन, हरेक उसमा के भन्छ नि कालखण्डमा भनौँ या कति वर्षमा चाहिँ एउटा चेन्ज आउँछ अरे क्या होइन। युजली सोसाइटीमा चाहिँ चेन्ज आउने 10देखि 15 वर्ष भन्छ, बट अरू वेभहरू अब योपालि त अब छिटो पनि आयो होइन, टेक्नोलोजीले गर्दा त्यो वेभ चाहिँ अलि फास्टन भएको छ भनौँ न। अनि योपालि पनि मान्छेहरूले धेरैले बुझेर भोट हाले आउन् भन्ने चाहिँ मलाई लाग्दैन, किनभने मैले गाउँको मान्छेहरूलाई सोद्धाखेरि र प्रत्यक्षदर्शी जो फिल्डमा हुनुहुन्थ्यो मेरो साथीहरूदेखि लिएर हामी क्याम्पेन पनि गरिरहेको थियौँ इलेक्सनको बेला, यो चाहिँ भोट चाहिँ हाल्न जानुहोस् भनेर होइन। त्यति बेला पनि मान्छेहरूले पछि के भन्यो भने हामीले चाहिँ भोट चाहिँ एकजनालाई त्यो मान्छे भनेर हाल्यौँ, अब नाम चाहिँ मैले भनिहालेँ कि नभन्ने होइन, ऊ भनेर हालेको, तर यहाँको जुन जितेर आयो त्यो मान्छे त अर्कै आयो भनेर उनीहरूले भने कि होइन। अनि एउटा अर्को कुरा के लाग्छ भने यो अहिलेको पार्टीहरूले या तिमीले भने जस्तो अब अहिलेको प्रधानमन्त्री भनौँ, उहाँहरूले चाहिँ एउटा त्यो अल्गोरिदम यताउता भन्छ होइन यिनीहरूले, हुन त त्यो पनि हो एउटा पार्ट, त्यो पनि छ। यिनीहरूले चाहिँ यसरी म्यानिपुलेट नभनौँ तर पुरानो पार्टीहरूले चाहिँ यिनीहरूकै पक्षमा काइन्ड अफ नेरेटिभ सेट गरिदियो कि, गलत नेरेटिभ सेट गरिदियो, तर पनि पुग्न त पुग्यो नि त होइन। त्यो मार्केटिङ भन्छ नि, एउटा वर्ड छ, तिमीहरूले सुनेको छ कि छैन, त्यसमा के भन्छ भने नो के भन्छ नि, there is nothing called bad marketing or negative marketing भन्छ क्या, there is only marketing भन्छ क्या होइन, पोजिटिभ र नेगेटिभ मार्केटिङ हुँदैन अरे क्या। तर यो पुरानाहरूलाई चाहिँ के थाहा भइदिएन भने यिनीहरूलाई हामीले गाली गऱ्यो भने हुन्छ नि हामीलाई भोट दिन्छन् भन्ने यिनीहरूलाई लाग्यो, तर गलत के भयो भने उनीहरूलाई यो थाहा भएन कि उनीहरूको गाली गर्नु पनि उनीहरूको काइन्ड अफ उनीहरूको कानमा चाहिँ त्यो मान्छेको यो नाम पुग्नु हो भन्ने चाहिँ बुझेनन् होइन। त्यसले गर्दा अब यो भएको जस्तो चाहिँ यो मलाई लाग्छ क्या होइन। यो चाहिँ फेरि थ्योरी या प्रुभन फ्याक्ट चाहिँ होइन, यो चाहिँ मेरो हाइपोथेसिस हो होइन, यो प्रुभ पनि होला। र अर्को कुरा यो जस्तो मान्छे एउटा लेभलमा आइसकेपछि एउटा डिसिजनको कुरा तिमीले ठ्याक्क गर्यौ, डिसिजन लिनेहरूमा चाहिँ कस्तो कहिलेकाहीँ के हुन्छ भने एउटा त्यो पोलिटिकल कल्चर भन्छ क्या। पोलिटिकल कल्चर भनेको चाहिँ त्यो मान्छेलाई पहिल्यैदेखि सिकाइरहेछ भने उसले चाहिँ डिसिजनहरू त्यही अनुसार राम्रो लिँदै जान्छ होइन। वान पछि टू, टू पछि थ्री, थ्री पछि फोर, फोर पछि फाइभ आउने हो नि त। तर नेपालको युजली पोलिटिकल यसो हेर्ने हो भने र मैले बुझेअनुसार र मैले थाहा पाएअनुसार है, युजली नेताहरू भन्ने जुन सोकल्ड लिडरहरू छ तिनीहरू चाहिँ उनीहरू चाहिँ आफू सेल्फ क्लेम्ड लिडरहरू हो क्या। उनीहरूलाई चाहिँ जनताले ल तिमी मेरो लिडर हो भनेर पठाएको होइन क्या। एक दुईजना मात्रै छ नेपालमा लिडरहरू जो जस्तै हाम्रो गणेशमान सिंह होइन, उहाँलाई चाहिँ जनताले के भन्यो भने उहाँ चाहिँ हाम्रो लिडर हो भनेर चाहिँ उहाँहरूलाई पठाएको हो कि होइन। अब जस्तो अहिलेको प्रधानमन्त्रीलाई पनि भन्न मिल्छ, भन्न चाहिँ भन्छन्, तर पनि उहाँलाई चाहिँ अहिलेको जनताले ल तपाईँ चाहिँ मेरो लिडर हो भनेर पस्किनु भन्दा नि उहाँ चाहिँ म यस्तो यस्तो गर्छु त्यही भएर मलाई भोट देऊ भनेर उनी मान्छेले चाहिँ ओके भनेर दिएको हो होइन। त्यही भएर एक दुईवटा लिडरहरू मात्रै छन् जसले चाहिँ मान्छेले चाहिँ चुज गरेर ल तिमी चाहिँ जानुपर्छ है भनेर चाहिँ पठाएको छ। र नेपालको अहिलेको कन्टेक्स्टमा चाहिँ मलाई लाग्दैन धेरै नेताहरू त्यस्तो छन् होइन। र त्यो भइसक्यो जब मान्छेले पठाउँछ नि ल तिमी चाहिँ मेरो प्रतिनिधि हो भनेर जब पठाउँछ ग्राउन्ड लेभलबाट, उसले चाहिँ अलि बेटर सेन्टिमेन्टहरू, बेटर डिसिजनहरू अनि जनताको लाइफमा चेन्ज हुने भनौँ न, लाइभलीहुड, लाइफस्टाइल जो उनीहरूको अवस्था छ त्यो चाहिँ परिवर्तन गर्ने नीति नियम होइन, अनि त्यसपछि कुटनीतिहरू विभिन्न पोलिसिजहरूमा चाहिँ राम्रो काम गर्ने होइन, फरेन पोलिसीहरूमा काम गर्ने अनि त्यस रिलेटेड इकोनोमीमा चाहिँ चेन्ज ल्याउने काम चाहिँ गर्न सक्छ जस्तो लाग्छ होइन। यो फेरि यो कुरा पनि फेरि कहिलेकाहीँ विवादास्पद हुनसक्छ कि डिबेटेबल कुरा हो यो पनि होइन, हुन पनि सक्छ नहुन पनि सक्छ। किनभने एउटा एकचोटि त्यो पोलिटिकल पावरको त्यो टेस्ट पाइसकेपछि मान्छेले त्यहाँ गएपछि चाहिँ उसलाई त्यो भुलिदिन्छ क्या, कसले पठाएको के पठाएको भनेपछि चाहिँ उसले चाहिँ भुलिदिन्छ क्या, उनीहरूलाई चाहिँ जस्ट फर the number मात्र गर्न थाल्छ होइन। तर पनि अलि मेन्टल्ली पहिल्यैदेखि प्रिपेयर छ त्यो मान्छे र उसले चाहिँ ल फ्युचरमा म गएर यस्तै बन्छु भनेर गर्ने हो भने चाहिँ उसले चाहिँ त्यो ब्याकग्राउन्डमा काम गरे हुन्छ नि त, काम गरेको हुन्छ, उसलाई सबै कुरा थाहा हुन्छ, उसले चाहिँ अलिक बेटर डिसिजन लिन सक्छ जस्तो लाग्छ मलाई होइन। र अर्को अहिलेको कन्टेक्समा भइरहेको कुराहरू त यसलाई म चाहिँ फेरि न्युट्रल हुन खोज्छु होइन, तर न्युट्रल चाहिँ फेरि हुन सक्दिनँ कि, किनभने ह्युमन नेचरमा कहिले पनि मान्छे न्युट्रल हुनै सक्दैन कि, किनभने उसले न्युट्रल हुँ भने पनि समहाउ ऊ चाहिँ कुनै न कुनैको पक्ष लिन्छ नै होइन। र मलाई यो अहिलेको कन्टेक्समा भइरहेको कुराहरू एक तरिकाले यिनीहरूले अलि रस गरे कि भन्ने चाहिँ मलाई लाग्छ होइन। अलिक प्लानिङ गरेर प्लस तिनीहरूलाई चाहिँ पहिल्यै केही के ल अब यो चाहिँ आज यो भयो होइन, आज भन्नाले आज चाहिँ यो गरिसक्यौँ हामीले, तपाईँलाई चाहिँ यहाँबाट हटाएर यहाँ राख्छौँ, तपाईँलाई चाहिँ यहाँ भइसकेको छ, तपाईँ त्यहाँ जाँदाखेरि तपाईँलाई केही प्रब्लम हुँदैन भनेर भन्दा पनि उनीहरूलाई चाहिँ होइन तपाईँहरू छोड्नुहोस् अनि त्यसपछि गर्छौँ भन्दाखेरि चाहिँ अलि उनीहरूलाई चाहिँ फोर्सफुल्ली र उनीहरूको अलि के भन्ने अब जुन चलिरहेको थियो त्यसमा चाहिँ उनीहरूलाई अलि साइकोलोजिकलदेखि लिएर आफ्नो जुन डेली रुटिनमा छ। अनि अब त अहिले फेरि प्री मनसुन सुरु भइसकेको छ यहाँ होइन, काठमाडौँमा र लगभग नेपालभरि नै प्री मनसुनको अहिले अवस्था छ। त्यसले गर्दा चाहिँ अलि अप्ठ्यारो चाहिँ हुन्छ। तर अब उनीहरूले ब्याकग्राउन्डमा कसरी काम गरिरहेको छ चाहिँ उनीहरूले त्यति सार्वजनिक नगरे हुनाले चाहिँ अब के भन्ने के भन्ने भन्नेमा छु कि म पनि। त्यही भएर टाढाबाट अब्जर्भ चाहिँ गरिरहेको छु, तर अब यो डिसिजन भनेर चाहिँ अहिले ठ्याक्कै चाहिँ भनिहाल्ने अवस्था चाहिँ म चाहिँ छैन क्या। ओके।
ओके, सो ट्रान्सपेरेन्सीको कुरामा चाहिँ what do you feel? किनकि आफ्नै नभन्न होला, तर यो के हुन्छ भन्दाखेरि अब लङ टर्ममा ट्रान्सपेरेन्ट अब यस्तै गर्ने हो, आफूले गरेको कामहरू देखाउने होइन, अनि के भन्छ त्यो ट्रान्सपेरेन्ट हुने होइन भने चाहिँ सो लङ टर्ममा चाहिँ यसले फरक पार्छ होला पक्कै पनि, किनभने एउटा जवाफदेहिताको कुरा आउँछ यसमा कि अब भित्र के भइरहेको छ मान्छेलाई थाहा नै भएन भने त्यो एजम्सनहरू बिल्डअप हुने अनि र्युमर्सहरू फैलिने। अब त्यो र्युमर्सलाई पनि होइन भनेन भने त आजसम्म के भइरहेको थियो भन्दाखेरिमा चाहिँ सर्टेन मान्छेले एउटा एज्युम गर्थ्यो कि मान्छे यस्तो गरिरहेको छ, अनि उसले बोल्यो भने चाहिँ ल एजम्सन हट्थ्यो होला, तर बोलेन भने चाहिँ एजम्सन ट्रुथ नै हुन्थ्यो भनौँ न। सो त्यो एउटा नेरेटिभ नै त्यही बन्थ्यो कि ल त्यो मान्छेले बोल्दैन, जे भने पनि उसलाई ब्लेम गर्नु मिल्यो भनौँ न। सो what you feel कि अहिलेको गभर्मेन्टलाई पनि कति मान्छेले क्रिटिसाइज गरि नै रहेको छ क्या, सो ट्रान्सप्यारेन्ट भएन, त्यो एउटा ओपननेस राखेन भन्ने कुरामा पनि I think those people are lacking behind. So what you feel personally यो कुरामा कि यतिकै ठिक चलिरहेको छ कि अझै त्यो एउटा जवाफदेहिता मान्छेसँग आफ्नो जो मान्छेले भोट दियो त्यो मान्छेलाई नै के भन्छ जवाफ दिन सकेका छैन, त्यो मान्छेसँग नै कुरा गर्न गएको छैन, जस्ट भोट माग्दाखेरि चाहिँ आयो, त्यो पछि चाहिँ आएन भन्ने कुराहरू चाहिँ बिल्डअप हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। So what you feel about that यो पर्सपेक्टिभमा चाहिँ अहिलेको करेन्ट गभर्मेन्टमा चाहिँ?
ओके, यो बेलामा चाहिँ युजल्ली मान्छेले चाहिँ कस्तो सोध्छ अहिलेको टाइममा भने, र अहिलेको टाइममा मोस्टली अहिलेको टाइममा होइन, हामी चाहिँ यो जुन इन्टरनेटले गर्दा जो क्लिकको उसमा छौँ नि, क्लिक गरेर पाउने कुरामा भनौँ न, one click and you get something होइन, पैसा छ या केही छ भने यो वान क्लिक गऱ्यो या एउटा सर्च गर्दैमा पाउने कुराहरूले गर्दा हामीलाई चाहिँ धेरै कुराहरू छिटो चाहिरहेछ क्या होइन, you want everything quickly. तर यदि ग्राउन्ड लेभलमा जाँदाखेरि कस्तो हुन्छ भने त्यस्तो हुँदैन कि होइन। हामीलाई चाहिँ यसो सोध्छौँ कि हामीले जस्तो खानाको कुरा पनि आधा घन्टा एउटा अर्डर गऱ्यो र भने त आधा घन्टामा त खाना पनि आइपुग्छ भन्ने सोध्छौँ। तर त्यस्तो यो जुन ग्राउन्ड लेभलमा काम गर्दाखेरि, पोलिसीको कुराहरू काम गर्दाखेरि होइन, अनि लाइभलीहुड चेन्ज गर्ने अनि जब क्रिएट गर्ने सबै कुराहरू जो प्रमिस गरेको थियो उसमा मेनिफेस्टोमा, त्यो कुराहरू प्रुभ या भनौँ अहिलेको अहिले गर्नमा चाहिँ टाइम लाग्छ क्या। Because those things ग्राउन्डमा जब गइसक्छ त्यति बेला चाहिँ धेरै टाइम लाग्छ होइन, त्यो धेरै भन्दा नि जस टाइम चाहिँ सर्टेन एमाउन्ट अफ टाइम चाहिँ लाग्छ क्या। तर अर्को कुरा कस्तो हुन्छ भने मान्छेले चाहिँ हामीले के सोध्छौँ भने एउटा मान्छे आउँछ अनि पुरै चेन्ज गरिदिन्छ भनेर सोध्छौँ, त्यो पनि एउटा गलत नेरेटिभ छ होइन। यो जुन अहिलेको हाम्रो के भन्छ अटेन्सन स्प्यान कम भएको छ र यो सोसियल मिडियादेखि लिएर इन्टरनेटले गर्दा अलि धेरै हामीलाई चाहिँ के भन्छ एउटा सानो उसमा राखिदिएको छ कि ग्लोबल भिलेज पनि भन्छ, अनि एउटा एकछिनमै हुनसक्छ भन्ने कुरामा गरेको छ। तर नेपालको कन्टेक्स्टमा चाहिँ त्यो हुन अलिक गाह्रो छ क्या, किनभने पहिलाकाहरूले जो 30 वर्ष 40 वर्ष उनीहरूले गरेर पनि एउटा चेन्ज नगर्न सकेका कुराहरू एकजनाले आएर चेन्ज गर्न सक्दैन क्या, किनभने त्यो लेयर बनाए हुन्छ, त्यो के भन्छ नि स्ट्रेटिफिकेसन भन्छ कि, त्यो पुरै जराहरू कहाँ कहाँसम्म पुगेको हुन्छ नि त, त्यसलाई एकैछिनमा जरा उखेलेर फाल्न सकिँदैन क्या, र उखाल्न खोज्यो भने पनि केही न केही जरा रहिरहन्छ, त्यसले चाहिँ प्रब्लम गरिदिन्छ क्या होइन। अनि युजली अब ट्रान्सप्यारेन्सीको कुराहरूमा यति यताउता गर्दाखेरि यो डेमोक्रेसीमा यही हो क्या। डेमोक्रेसीमा एउटा प्रब्लम के छ भने डेमोक्रेसीमा सबैले भोट हाल्न मिल्छ क्या। राम्रो पक्ष के हो भने डेमोक्रेसीमा एभ्री वान can vote, नराम्रो पक्ष के हो भने एभ्री वान can vote के होइन। यो चाहिँ डेमोक्रेसीको नराम्रो पार्ट हो। त्यसले गर्दा मान्छे एउटालाई राम्रो गर्दाखेरि या उसले चाहिँ फेभर गरे जस्तो देखिन्छ केही काम गर्दाखेरि, तर उसले चाहिँ फेभर नगरे पनि प्रब्लम हुन्छ, गरे पनि प्रब्लम हुन्छ क्या। अनि उसले चाहिँ के गर्नुपर्ने हुन्छ भने ओके what is right yeah what is एक तरिकाले के हो त उसलाई चाहिँ या भनौँ सबैको लागि चाहिँ के ठिक हुनसक्छ, त्यति बेला चाहिँ नराम्रो देख्न सकिएला, तर पछि लङ टर्ममा चाहिँ राम्रो हुन्छ क्या त्यो। जस्तै इक्जाम्पलको लागि बाबुराम भट्टराई हाम्रो I don't know प्रधानमन्त्री भएको बेला हो कि अर्थमन्त्री भएको बेला हो, त्यो बानेश्वरको ऊहरूमा ठुलो प्रब्लम भएको थियो। मैले त्यति बेला टिभीमा हेर्थेँ गाउँमा, होइन? त्यति बेला चाहिँ पुरै भएको थियो क्या, खत्रै आएको थियो न्युजमा कि ओहो, मान्छेको घरै फालिदियो यताउता, होइन, अब के गर्ने होला भनेर पुरै प्रब्लम भएको थियो। र अहिले चाहिँ यसो हेर्ने हो भने that is the one of the most beautiful places र त्यहाँ चाहिँ हेर्दाखेरि काठमाडौँ भनेपछि त्यही देखाउँछ युजली बढी जस्तो, होइन? अहिले लङ टर्ममा त it is good, right? राम्रो पनि देखिन्छ, राम्रो पनि भएको पनि छ त्यहाँ त्यो एरियामा। सो कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने त्यो भन्छ नि, फोहोर सफा गर्नलाई फोहोरमा कुद्नुपर्छ भन्ने पनि हो यो। कहिलेकाहीँ अलि मिल्दैन होला, पोलिटिकल्ली यो कुरा मिल्दैन होला, बट यो पनि हुँदो रहेछ। एउटा मान्छेले चाहिँ त्यसरी पनि हेर्न पर्छ जस्तो लाग्छ कि। अनि हामीले चाहिँ अहिले कस्तो भने गभर्मेन्ट ए ल दुई तिहाईको सरकार आयो, उसले चाहिँ खतरै चेन्ज गर्छ भनेर हामी धेरै एक्सपेक्टेसन गरिरहेको छौँ। अहिले त एक महिना मात्रै भएको छ। एक महिनामा यति आउनु भनेको त मलाई चाहिँ एक्सट्रिम जस्तो लाग्छ क्या, किनभने जो पहिलाको गभर्मेन्टहरू जो जसले बनायो, उनीहरूलाई 3-4 वर्षसम्म केही नगर्दा पनि नोबडी टक्ड, होइन, नोबडी सेड एनिथिङ। तर अहिले चाहिँ एक महिना, एक महिना भने त 30 दिन हो कि 30 डेज हो र त्यसमा पनि 24 दिन मात्रै हुन्छ, किनभने अरू दिन त बिदा पनि हुन्छ। सो उनीहरूलाई पनि ऊ चाहिन्छ होला, बिदा चाहिन्छ होला, होइन? They also need some time to think also. तर उनीहरूले जे हिसाबमा काम गरिरहेछ, उनीहरूको एक तरिकाले देखाउनलाई पनि काम गर्नु परिरहेछ, होइन? अनि उनीहरूबाट एक्सपेक्टेसन पनि छ। त्यो हिसाबले पनि मान्छे उनीहरूले काम गरिरहेछ जस्तो लाग्छ मलाई। तर अलि धेरै चाहिँ रस गरे हो कि जस्तो चाहिँ फिल भइरहेछ मलाई, होइन? एक तरिकाले जुन तरिकाले न्युजमा आइरहेछ, प्लस जुन नेरेटिभ सेट भइरहेछ, यो चाहिँ नेरेटिभहरू पनि कस्तो छ भने सम मिडियाज भनौँ न, के के मिडियाहरूले चाहिँ सरकारलाई ओके यो राम्रो यो नराम्रो भन्दा पनि उनीहरूले मात्र विरोधको नाममा या नेगेटिभ मात्रै बढी जस्तो फैलाएको जस्तो चाहिँ मलाई पनि लाग्छ कि। किनभने उनीहरूले दुइटै साइड या भनौँ हुन्छ नि, अगाडि पछाडि त्यो कोइनको अगाडि पछाडि देखाइरहेको छैन कि, अगाडि मात्रै देखाइरहेछ या पछाडि मात्रै देखाइरहेछ। तर दुइटै साइड देखाएर या तल माथि एङ्गल हुन्छ नि, 360 भ्यू चाहिँ देखाउन सकिरहेको छैन कि। अनि त्यसले गर्दा नेपालमा युट्युबरको राइज पनि त्यसले गर्दा भएको जस्तो पनि मलाई लाग्छ, होइन? त्यो त अब एक तरिकाले एउटा पोइन्ट भयो। बट जुन अर्को नेरेटिभ र अर्को कन्सपिरेसीको कुरा भयो, यो चाहिँ युजली वर्ल्ड वाइडै हुन्छ, यो भइरहेको पनि छ। यसो बाहिर पनि, बाहिरको पनि बुझ्ने, हामीलाई चाहिँ के लाग्छ भने नेपालको पोलिटिक्स चाहिँ खत्तम हो, नेपालको मात्रै ध्वस्त छ भन्ने लाग्छ हामीलाई। तर when you look into the politics of the world, नेपालको भन्दा अरू देशको हालत खराब छ कि, होइन? त्यो चाहिँ हामीले देख्दैनौँ। तर हामीले चाहिँ नेपालको हालत चाहिँ खराब किन देख्छौँ भने हामी यहीँ छौँ नि त, हाम्रो वरिपरिको बढी देखिने हो नि त, होइन? त्यो के भन्छ भने सबभन्दा बढी माया लाग्ने आफ्नो हुन्छ अरे क्या, त्यसपछि फ्यामिलीको हुन्छ, त्यसपछि गाउँको लाग्ला, त्यसपछि जिल्लाको लाग्ला, त्यसपछि के अरे देशको लाग्ला, त्यसपछि विश्वको लाग्ने हो नि त। तर हामीलाई फर्स्टमा माया कसको लाग्छ? आफ्नो लाग्छ। त्यो हिसाबले हेर्ने हो भने हामीलाई चाहिँ आफ्नो वरिपरि आफ्नो गाउँघर या भनौँ देश भन्ने हो भने हामीले देशको बारेमा धेरै कुराहरू थाहा भइराख्ने, वरिपरि कुरा भइराख्ने हुनाले हामीलाई त त्यो थाहा छ। अनि यो अर्को कन्सपिरेसीहरू पनि कस्तो भइरहेछ भने कसले सेट गरिरहेछ भने जो उनीहरूको विपक्षमा छ, विपक्ष भन्दा नि जो राम्रो कुराको लागि विरोध गर्ने भन्दा नि जसले चाहिँ अलि यसलाई चाहिँ यो मान्छेलाई नै उ गर्नुपर्छ भनौँ न, हटाउनुपर्छ भन्ने हिसाबले चाहिँ मान्छे के के लागेका छन्, होइन? त्यो पार्टी हो कि होइन त्यो चाहिँ अलि भन्न सकिँदैन। बट त्यस्तो केही केही मान्छेहरू छन् जुनले चाहिँ अलिक गलत नेरेटिभ सेट गरेर विभिन्न नामहरू दिने, होइन, मान्छेलाई नाम दिने। र पहिला पनि यो अहिलेको प्रधानमन्त्रीलाई मात्र होइन, पहिलाकोहरूलाई पनि त्यस्तो भएको छ क्या। अलि हिस्ट्रीमा हेर्ने हो भने हामीले त्यो कुराहरू पनि देख्न सक्छौँ, होइन? इक्जाम्पलको लागि योभन्दा पहिलाको जुन हुनुहुन्थ्यो प्रधानमन्त्री, उहाँलाई चाहिँ बा नै भनेर भनेको थियो, होइन? अरूलाई त के के भन्ने पनि छ, विभिन्न वर्डहरू युज गर्थे तिनीहरूले। त्यति बेला चाहिँ त्यो मिडियाले या कसै मान्छेले भनेर चाहिँ त्यो नेरेटिभहरू सेट गरिदिने, होइन, त्यसको नामहरू त्यसरी राखिदिने। अहिले पनि यसो मैले यो भन्दाखेरि तिमीहरूलाई कुनै न कुनै नेताको निकनेम या उसले गरेको हरकत चाहिँ याद आयो होला, होइन? सो यो चाहिँ अलि मिडियाले कहिलेकाहीँ नेगेटिभ रोल खेलिरहेछ। र अहिले त अब अरू सोसियल मिडियादेखि लिएर इन्टरनेटमा अरू के के मिडिया छन्, होइन, यिनीहरूले पनि सम काइन्ड अफ रोल चाहिँ खेलिरहेछ जस्तो छ। अनि अहिले चाहिँ अब विभिन्न भन्नलाई चाहिँ जेनजी युथ यताउता हामीलाई थाहा छ भनेर भन्छन्, तर तिनीहरू पनि मलाई लाग्छ कहिले केही केही पार्ट चाहिँ तिनीहरू पनि अरूबाट के भन्ने अब परिचालित त नभनौँ, होइन, उनीहरू पनि इन्फ्लुएन्स छन् र उनीहरूलाई चाहिँ त्यही चाहिरहेछ क्या, जो उनीहरूले देखाएको छ त्यही चाहिरहेछ। तर नेपालमा त्यो हुन चाहिँ गाह्रो हुन्छ क्या, किनभने नेपाल त्यस्तो होइन नि त, नेपाल फरक हो, होइन? नेपालमा हिमाल पहाड तराई छ, त्यसले नै फरक गरिसक्यो, होइन? अनि सातवटा प्रदेश छ, सातवटा प्रदेशमा पनि विभिन्न भाषा बोलिन्छ, विभिन्न भाषाभित्र पनि भाषा बोलिन्छ, होइन? कल्चर त कति थरी छ नेपालमा। सो एक तरिकाले हामीले जुन सोच्छौँ कि जस्तो अमेरिका जस्तो बनाउँछौँ, स्विजरल्यान्ड जस्तो बनाउँछौँ, त्यो हुनै सक्दैन कि, हुँदै हुँदैन, जति खोजे नि हुँदैन। सो त्यो हावाबाट चाहिँ पहिला निक्लिएर हामीले नेपाललाई चाहिँ नेपाल बनाउनमा चाहिँ कोसिस गर्ने हो भने यो सबैले आफ्नो आफ्नो रोल खेल्ने भन्छु कि म चाहिँ। मेन चाहिँ आफ्नो आफ्नो रोल राम्रोसँग निभाउने, इन्डिभिजुअल लिडरसिप राम्रोसँग गर्ने हो भने चाहिँ यो अलि उसले चाहिँ कन्सियस थिङ्किङ गर्ने हो भने चाहिँ उसले के नेरेटिभ हो, होइन, कुन चाहिँ नेरेटिभ हो, कुन चाहिँ कसैको विरुद्ध हेट स्पिच हो, होइन, कसै कसैलाई यसले चाहिँ नराम्रो भन्नलाई युज गरिरहेछ, होइन, त्यो कुराहरू चाहिँ अलि आइडेन्टिफाई गर्न सक्छौँ कि जस्तो चाहिँ मलाई लाग्छ। So I think you got the answer है।
ओके, सो माया पिरतीको कुरा गर्दा मलाई केही कुरा याद आइरहेको थियो, तर aside that, so let's talk about हाम्रो रिसेन्ट केसमा के भइरहेको थियो भन्दाखेरि हाम्रो होम मिनिस्टरको चाहिँ तलमाथि सिनहरू भनौँ न, पोलिटिकल सिनमा चाहिँ अलि डिस्रप्सन, डिस्रप्सन त नभनौँ, तर अलि नोइज चाहिँ आइरहेको थियो कि। सो एक महिना नपुगे पनि, नपुगिकन पनि सो मान्छेको रेजिग्नेसन भनौँ न, सो त्यसको लागि चाहिँ मान्छेको अलिक मिक्स रियाक्सन चाहिँ थियो। So what you personally feel about that कि what might be the insider thing जसले चाहिँ त्यो इन्फ्लुएन्स गर्यो? किनभने कति मान्छेले भनिरहेको थियो कि त्यो फाइनेन्सियलले गर्दा ब्याकअप गरेको हो, काइन्ड अफ मोर अफ मान्छेहरूको र्युमर, एजम्सन अनि एलिगेसनहरू आयो क्या। सो त्यो कुराले गर्दा एज एन इन्डिभिजुअली चाहिँ what I personally think कि एज एन इन्डिभिजुअली प्रेसराइज भन्ने कि म त्यो प्रेसर नै भनौँ न। सो यत्रो मान्छेहरूले एउटा एलिजिड एउटा के भन्छ, एलिगेसन भनौँ न, त्यो गर्दाखेरि चाहिँ I think he felt personally चाहिँ अलि एलिगेसन बढी भएर पनि होला जस्तो लाग्छ मलाई चाहिँ। किनभने एक महिना नै नपुग्दा पुग्दामै होम मिनिस्टरले पनि रिजाइन गरेर जानु भने चाहिँ मान्छेलाई कतिमा के भइरहेको थियो भन्दाखेरिमा चाहिँ यो गभर्मेन्टको पनि अलिक सिन त्यस्तै हुने हो कि पुरानो जस्तो भइरहेको थियो। किनभने ल हाइप त पायो, मान्छेले भोट गर्यो, they are supporting as well, ल जनताले नै बनाएको लिडर हो भन्ने जस्तो कुरा पनि आइरहेको थियो। तर रिसेन्टली त्यो न्युज आउँदा चाहिँ अलि एउटा मिक्स रियाक्सन भनौँ न, किनकि this might be the beginning of the end भन्ने जस्तो कुरा पनि आइरहेको थियो। So what do think about यो कुरामा चाहिँ अलिक पर्सनली छोटो भन्नुहोस्, त्यो पछि चाहिँ we will move into climate change, त्यो कुरा पनि गर्नु बाँकी नै छ, because you have a very vast background भनौँ न क्लाइमेट चेन्जमा। अनि त्यसको कुराहरू कति मैले कति मान्छेहरूलाई भेट्दा पनि भनिरहनु भएको थियो कि तपाईँको दाइले क्लाइमेटमा तलमाथि गरिराख्नु भएको छ, हेरिरहेको हुन्छु भनेर। I was kind of impressed पनि त्यो कुराले। सो या, जस्ट यसमा अलिक छोटोमा what do feel about that, अनि त्यो पछि चाहिँ I think Suman have question, अनि या त्यो चाहिँ हामी मुभ अन गरौँ। ठ्याक्कै मलाई मुभ अनदेखि याद आयो, पछि भन्छु म। ओके।
ओके, मुभ अन त अझै हुन सकेको छैन रे।
ओके, त्यस कुरामा हामी विस्तारमा कुरा गरौँ।
ओके, यो कुरामा चाहिँ अब हुन त युजली जुन हाम्रो के अरे अहिलेको जुन पार्टी सत्तामा छ, उहाँहरूले चाहिँ के भन्नुभएको थियो भने हामी चाहिँ आफ्नो त्यो सांसदहरू या कोही पनि त्यस्तो पार्टीको मेम्बरहरूमा केही विवाद आयो भने चाहिँ उनीहरूलाई चाहिँ कल ब्याक गर्छौँ भनेर चाहिँ पहिल्यै भने हुनाले चाहिँ त्यो अन्तर्गत उनीहरूले काम गरे जस्तो लाग्छ मलाई, होइन। हुन त होम मिनिस्टर युजली पावरफुलै पोजिसन हो कि त्यो चाहिँ अब हाम्रो रवि लामिछानेले पहिला त्यति बेला न्युजमै आएर पनि र त्यति बेला हुने बेला होम मिनिस्टर हुने बेला चाहिँ मलाई लाग्छ उहाँले केही केही काम गर्नु खोज्नु भएको थियो, but he was not able to do, होइन, र सक्सेस हुनु सक्नु भएन। बट त्यति बेला मलाई पनि त्यो बेला नै थाहा भयो कि होम मिनिस्टर या होम मिनिस्ट्री चाहिँ त्यति पावरफुल हुँदो रहेछ भन्ने कुरा मलाई त्यति बेला थाहा भएको थियो, होइन। र अहिले पनि कामहरू के के त भइरहेको थियो, तर अहिले पनि अब त्यो उनीहरूले जुन के अरे प्रतिवेदन आएको थियो नि जेनजी आन्दोलन पछिको, त्यो प्रतिवेदनलाई चाहिँ उनीहरूले लागू गर्ने या त्यसमा छानबिन जे जे छ त्यो रिलेटेड वर्कहरू चाहिँ गर्ने भनेर चाहिँ उनीहरूले काम गर्न खोजेको थियो। बट अब मैले अघि भने नि त, मिडियाले यसरी रोल खेलिरहेछ अहिले कि कुनै कुनै मान्छेको त पछाडि त के भन्छ नि, नहा धोके पढे हुए भन्छ नि, त्यस्तो टाइपको भइरहेछ। सो अहिलेको पार्टीलाई चाहिँ उनीहरूले मोर सपोर्ट गर्ने भन्दा पनि बढी जस्तो मैले मिडियाहरूको चाहिँ अहिले के देखिरहेको छु भने उनीहरूले चाहिँ सपोर्ट भन्दा पनि विरोध गरेको चाहिँ देखिरहेको छु कि सम्भव नेरेटिभ केही न केही नेरेटिभ हुन्छ नि, कसरी हुन्छ, केही न केही नेगेटिभ न्युज ल्याइहाल्ने, होइन। जस्तो अब प्रधानमन्त्री छिटो गए पनि प्रब्लम छ उनीहरूलाई, ढिला गए पनि प्रब्लम छ, होइन। के अरे आफ्नो छोरीसँग फोटो हाले पनि तनाव छ उनीहरूलाई, होइन। त्यो उनीहरू जे पनि प्रब्लम छ क्या अहिलेको। तर पहिलाकोहरू जे गरे पनि उनीहरूले केही पनि त्यस्तो न्युजहरू आउँदैन थियो नि त। पहिलाकोहरूसँग त धेरै न्युजहरू आएको छ जुन अरूहरूले फलो नै गरेका छैनन् र त्यो चाहिँ न्युज सेल डाउन भएर गएको छ, होइन। मोस्टली युजली अब यहाँ पनि ठ्याक्कै मैले जोडिहालेँ, कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने यो थाहा पनि छ तिमीहरूलाई होला, होइन, कुनै कुनै ठुलो इभेन्टहरूलाई सेल डाउन गर्नलाई अर्को इभेन्ट गराइदिँदो रहेछ क्या पोलिटिकलले या भनौँ विभिन्न पार्टीहरूले, विभिन्न स्टेक होल्डरले भनौँ न, त्यो रिलेटेड स्टेक होल्डरले या त्यो रिलेटेड मान्छेहरूले। इक्जाम्पलको लागि अस्तिसम्म एप्स्टिन आइल्यान्ड, एप्स्टिन फाइलको खुब चर्चा भइरहेको थियो, राइट, वर्ल्ड वाइडै चर्चा भइरहेको थियो। तर अहिले रिसेन्टमा आउँदाखेरि एप्स्टिनको कुरै सुनिँदैन है। यो चाहिँ अब I don't भन्नु मिल्छ कि मिल्दैन होइन, मैले फेरि पुरै वर्ल्ड पोलिटिक्समा गएँ म फेरि। अनि अहिले इरान र उता वार जुन भइरहेछ, वार या ब्लकेड जुन गरिरहेछ, त्यसको न्युजले गर्दा एप्स्टिनको कुरै हट्यो नि त होइन। अहिले सब मान्छे फोकस यता भइदियो कि होइन। अनि त्यसले गर्दा त्यो यति ठुलो इस्यु आइसकेको थियो कि ह्युमन राइटको कुरा आइरहेको थियो, ह्युमन राइट भाइलेसनको आइरहेको थियो, सब हुन्छ नि युएन एजेन्सिजहरूलाई के गरिरहेछ भनेर न्युजहरू आइरहेको थियो होइन। ठुलो न्युज आएको थियो नि त त्यति बेला। बट अहिले चाहिँ फेरि ठ्याक्कै सिफ्ट भइदियो कि होइन। अब यसलाई फेरि त्यति बेला योभन्दा अगाडि फेरि यो एप्स्टिनको भन्दा अगाडि चाहिँ के छ, रसिया र युक्रेनको वार थियो। अहिले त्यो त सोल्भ त अझै पनि भइसकेको छैन, राइट? त्यहाँ त अझै पनि चलिरहेछ, बट त्यो न्युजमा अहिले आउँदैन क्या फेरि होइन। यो चाहिँ बेला बेला यस्तो भइरहन्छ कि। यो चाहिँ फेरि मैले चाहिँ वर्ल्ड कन्टेक्स्टमा गरेँ, तर नेपालमा पनि यस्तोहरू बेला बेला भइरहन्छ क्या। अस्तिसम्म फेरि के न्युज आइरहेको थियो भने ग्यास पाइरहेको छैन भन्ने कुरा आइरहेको थियो होइन। फेरि अहिले पनि पाइरहेको त छैन नि त, त्यही छ नि त अवस्था, तर पनि फेरि त्यो न्युज आइरहेको छैन। अब फेरि के गरिदियो भने होम मिनिस्टरको कुरा आइदियो। फेरि अस्ति अर्को कुरा के आइरहेको थियो भने यो के अरे के भन्छ, विद्यार्थीहरूले पेट्रोलको भाउ बढायो भनेर फेरि आन्दोलन गरिरहेको थियो उनीहरू होइन। त्यो सिफ्ट भइरहेछ क्या, उनीहरूले बिग इस्युलाई मोड्नलाई केही न केही न्युजहरू आइरहेछ नि त। सो कहिलेकाहीँ चाहिँ यो युजली गभर्मेन्टले पनि त्यस्तो गराउँछ कि जस्तो लाग्छ मलाई बेला बेला होइन। तर हो कि होइन अब त्यो त्यसमा ठ्याक्कै भन्न सक्दिनँ। तर पनि यो कन्सपिरेसीहरूदेखि लिएर यताउता गरिराख्ने, न्युजमा आइराख्ने, अनि त्यसपछि त्यसले चाहिँ ठुल्ठुलो इभेन्टहरू चाहिँ सेल डाउन हुने, त्यसपछि मान्छेले चाहिँ भुल्ने होइन। अब साउथ इन्डियन मुभीमा यस्तो हुन्छ कि, यो चाहिँ फेरि साउथ इन्डियनको स्टोरीसँग पनि धेरै म्याच खान्छ होइन। नेपालमा पनि त्यही ठ्याक्कै त्यही भयो कि जस्तो लाग्छ क्या। हुन त अब तिनीहरू पनि अब त्यति राम्रो मान्छे या खतरै गर्न सक्ने मान्छे त हुन् कि होइनन्, त्यो त अब यसो सोच्नै पर्ला। बट के के कामहरू चाहिँ राम्रो होला कि जस्तो लागेको थियो मलाई। बट फेरि के भन्छ नि, राजीनामा दिइसक्यो, अब के हुने भन्ने कुरा नै मैले खासै त्यति उनीहरूलाई चाहिँ त्यति टाइम दिएर चाहिँ अहिले एनालाइसिस चाहिँ गरेको छैन। सो let's see के हुन्छ, and then we will talk about it.
Alright, so आशावादी चाहिँ छौँ हामी, म पनि छु, सुमन पनि छ, म चाहिँ अलिक बढी नै छु किनभने that's the least thing I can do. So yeah Suman, तिमी के भन्न खोजिरहेको थियौ, if you have any queries? So त्यसपछि चाहिँ हामी उहाँको के भन्छ एकाडेमिक्समा डाइभ इन गर्नुभन्दा अगाडि नै तिमीलाई के छ भने चाहिँ।
या होइन नै यो खै के हो धिरेन, यो एकदम जति इन्फर्मड भयो त्यति नै नेगेटिभ भइन्छ भन्ने एउटा मान्यता छ नि होइन। I don't know how true that is. अब म त त्यति धेरै इन्फर्म पनि छैन कि, टु बी फेयर होइन। तैपनि लाइक यसो नेपालकै हिस्ट्री स्टडी गर्दाखेरि अनि ग्लोबल हिस्ट्री हेर्दाखेरि अनि हामी अब क्लाइमेटको बारेमा थोरै कुरा गर्दै नै छौँ, अनि एआईले लिएर आउने इकोनोमिक डिस्ट्रप्सनहरू यो सब कुरा छँदैछन् होइन। सामान्य कुराहरू जस्तै कि आज पनि कति 15 कि 17 जना मान्छेहरू रोल्पाबाट आउँदाखेरि उहाँहरूको पनि डेथ भयो होइन। यस्तो कुराहरू भइरहेको छ। सो लाइक अनि आर्मीलाई नै गएर त्यो के भन्छ डेटा कलेक्ट गर्न लगाएको होइन। यो त एकदम हुन्छ नि यो रेभोल्युसन्स गन रङमा जुन हामीले पढिआएका छौँ, जस्तै कि मानौँ कम्बोडियामा जे भयो खमेर रुज र पोल पट आइसकेपछि होइन, अलिअलि त्यस्तै त्यस्तै हो कि हो कि जस्तो पनि देखिने। अथवा लाइक फ्रान्सेली क्रान्ति नै हेर्ने हो भने पनि नेपोलियनले पावर सिज गर्नु अगाडि त एक किसिमको रोब्सपियर अनि त्यो रेन अफ टेरर पनि थियो नि त। सो आज भर्खर म हेर्दै थिएँ, यीले पनि लाइक अब चाहिँ भनौँ न यो चाहिँ फुल अन अथोरिटेरियनिजममै गइसकेको छ, यसलाई चाहिँ भनौँ न बेनिफिट अफ the doubt दिन पनि मिल्दैन जस्तो कुरा उसले गर्यो होइन। So I'm not really surprise किनकि यो जुन मान्छे आएको छ होइन, लाइक एकदम यो स्पष्ट भन्नुपर्दा यो एकदमै इन्सेक्योर अनि अटेन्सनको भोको मान्छे हो। त्यही भएर ऊ सर्टेन काइन्ड अफ म्युजिकमा गयो जहाँ चाहिँ अरूलाई होच्याएर अरूलाई अपमान गरेर होइन ओहो भन्ने हुटिङ पाउने खाले त्यस्तो म्युजिकमा गयो। ऊ आफै नेपो बेबी हो, उसको 190 तोला सुन पनि छ। सो यसो हेर्दाखेरि भनौँ न यो मान्छेबाट परिवर्तन आउँछ भनेर मैले चाहिँ एक्सपेक्ट गरेको थिइनँ पहिल्यैदेखि होइन। तर त्यति भन्दै गर्दाखेरि ऊ जुन पार्टीमा पछि गएर जोडियो त्यो पार्टीका चाहिँ केही राम्रा मान्छेहरू चाहिँ नभएका चाहिँ होइनन् है। सो अनि राम्रोलाई चाहिँ राम्रै नै भन्नुपर्छ। एनिवे यसको बारेमा गफ यो एकदमै डिप जान्छ होला होइन, जति गफ गरे पनि सिद्धिँदैन। तर लाइक धामी दाई इज दामी भन्ने कुरालाई प्रुभ गर्नलाई धामी दाईको खतरा करियर। सो हामीले अहिलेसम्म चाहिँ धामी दाईको ओरिजिन्स होइन, the origin of Dhami चाहिँ हामीले इस्टाब्लिस गऱ्यौँ। अब चाहिँ the rise of Dhami भन्छु होइन, अथवा धामीज जर्नी अथवा जे भन्दा नि भयो। सो दाइ, लाइक मैले टक्क तपाईँलाई यो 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 भनेर प्रिसाइसली सोधिनँ, यो अर्गनाइजेसन कस्तो छ, तपाईँको काम कस्तो भयो भनेर। Generally you can talk about the organizations you feel like talking about, that you feel कि like people might feel interested जस्तो लाग्छ भने। सो तपाईँले 12सम्म के के गर्यो भनेर त्यसको एउटा फाउन्डेसन चाहिँ सेटअप गरिदिनु भयो। सो 12 पछि तपाईँको ब्याचलर्स डिग्री, तपाईँको मास्टर्स डिग्री अनि तपाईँको जुन यो एकदमै एक्सटेन्सिभ जुन भोलिन्टियरिङ एक्सपिरियन्स रहेको छ, सो यसको बारेमा पनि थोरै भनिदिनु न। So like how did you begin? I think that's एकदमै इन्ट्रेस्टिङ पार्ट। अनि त्यहाँबाट चाहिँ कुन कुन अर्गनाइजेसन्सको तपाईँ पार्ट हुनुभएको छ अनि लाइक वेल I guess अहिलेको लागि यति नै भनौँ, अनि त्यसपछि we can go into tips and tricks for people to get involved. So अहिलेको लागि चाहिँ like how did you begin अनि how is it going, अनि हजुरको विचारमा यसको प्रोजहरू, यसको कन्सहरू के के छ?
ओके, यस्तो हो, युजली म चाहिँ खासै भोलिन्टियरिङ भन्नेमा चाहिँ पहिला चाहिँ के यिनीहरू मजाक गरेर बसिरहन्छ, यिनीहरू पैसा माग्न हिँडेको हो जस्तो लाग्थ्यो पहिला चाहिँ होइन। र त्यो चाहिँ नेरेटिभ एक हदसम्म कसै कसैको लागि फिट पनि हुन्छ होइन, त्यो नेरेटिभ पनि एक तरिकाले बनाइएको थियो, मलाई चाहिँ त्यसरी लागेको थियो होइन। अनि म चाहिँ ब्याचलर गर्दाखेरि चाहिँ त्यति एक्टिभ चाहिँ सोसियल वर्कमा थिइनँ। I was into movies, I was into acting होइन। त्यति बेला चाहिँ म एउटा मेन्टल्ली अलि डिस्टर्ब भएको थिएँ होइन +2 पछि चाहिँ। र त्यसपछि चाहिँ ब्याचलर जोइन गर्दासम्म चाहिँ लगभग 2 इयर्सको ग्याप छ क्या मेरो त्यहाँ चाहिँ होइन। That's a different story. त्यो फेरि स्टोरी सुनाउनलाई मेरो एक घन्टा तिमीहरूलाई अरू लिनुपर्छ। That is a different kind of story होइन। अनि त्यसपछि त्यो फेजबाट निस्किएर मैले चाहिँ ब्याचलर जोइन गरेँ। ब्याचलर जोइन गरेर चाहिँ मैले सेल्फ स्टडी गरेर फर्स्ट इयर चाहिँ इक्जाम दिएको हो क्या। अनि फर्स्ट इयर हाम्रोमा 3 इयरको हो फेरि है, बिए चाहिँ 3 इयरको थियो त्यति बेला। अनि मैले फर्स्ट इयर चाहिँ आफैले सेल्फ स्टडी गरेर पढेर दिएँ and I luckily got pass होइन, म चाहिँ पास भएँ त्यसमा। अनि त्यसपछि सेकेन्ड इयर चाहिँ मैले के रियलाइज गरेँ भने फर्स्ट इयरको इक्जामको बेला या त्यो पढ्ने बेला, सेल्फ स्टडी गर्ने बेला चाहिँ कि ओके आफैले एक्लैले पढेर चाहिँ या सेल्फ स्टडी गरेर चाहिँ अलिक कम बुझिँदो रहेछ र बुझिन्छ बुझिन्छ तर टाइम लाग्छ भन्ने रियलाइज गरेँ आफूले होइन। अनि त्यसपछि मैले चाहिँ सेकेन्ड इयर चाहिँ कलेजमै गएर पढेँ। मैले चाहिँ आरआर पढाएँ हो होइन। र आरआरमा के के हुन्छ I don't think I have to explain anything. अनि तर पनि I was the kid या भनौँ I was the person जो चाहिँ गएर एक महिनामा चाहिँ एभ्रिबडी न्यू के मलाई चाहिँ होइन, everybody in the classroom, teacher, प्रोफेसरले र आफ्नोभन्दा अर्को क्लासले पनि I was the name कि उनीहरूले चिन्थ्यो मलाई, म भनेपछि उनीहरूले चिन्थ्यो। र अहिले पनि त्यहाँ गयो भने त्यहाँको स्टाफहरूले अहिले पनि चिन्छ होला, सरहरूले अहिले पनि चिन्छन् होला होइन। अहिले पनि विभिन्न सरहरूसँग त अहिले पनि भेट भइरहन्छ, किनभने हामी एउटै स्फेयरमा काम गरिरहेको छौँ, एउटै सेक्टरमा काम गरिरहेको हुनाले उहाँहरूसँग भेट भइरहन्छ होइन। अनि मैले चाहिँ अब I was the active one. अनि म चाहिँ युजली टेक फ्रेन्डली मान्छे भएको हुनाले म धेरै कुराहरू लेखेर, त्यति बेला लेख्ने बानी त्यति थिएन क्या मेरो चाहिँ, नोट गर्ने बानी थिएन। अनि त्यति बेला चाहिँ म के गर्थेँ भने म सरले पढाउँदै गर्दाखेरि उहाँले पढाउनु भयो, म सुनेर बस्थेँ। अनि त्यसपछि चाहिँ सरले बोर्डमा लेखेको चाहिँ म फोटो खिचेर बस्थेँ कि। अनि सरले चाहिँ के भन्नुभयो भने यो के गरेर तिमीले भने भन्नुहुन्थ्यो कि मलाई। अनि सर अब लेख्नलाई टाइम लाग्छ, झ्याउ लाग्छ मलाई, अनि त्यही भएर फोटो खिचेको, पछि पढ्नलाई हेल्प हुन्छ भने मैले होइन। सरले के भन्नुभयो भने त्यो त ठिक छ, तर नोट पनि बनाउने गर, त्यसले गर्दा तिमीलाई याद पनि हुन्छ अनि तिम्रो लेख्ने बानी पनि हुन्छ, नोट किपिङ गऱ्यो भने चाहिँ अलिक बेटर हुन्छ भन्नुभयो सरले होइन। अनि then I okay ल सरले भनेको कुराहरू राम्रै हो भनेर अनि मैले चाहिँ त्यसपछि नोट किपिङ गर्न थालेँ। एन्ड तिमीहरूलाई पनि थाहा छ कि म कति नोट किपिङ गर्छु अहिले होइन। मसँग कपी खाली पनि बस्दाखेरि नि म नोट किपिङ केही न केही लेखिरहेको बसिरहेको हुन्छु। सो त्यो बानी चाहिँ त्यहाँबाट लाग्यो, सरले गर्दा त्योबाट लाग्यो होइन। अनि त्यसपछि चाहिँ मैले थर्ड इयरको बेला चाहिँ, हाम्रो थर्ड इयरको बेला त्यति कलेज जान पाइनँ, बट हाम्रो थर्ड इयरको इक्जाम हुने बेला चाहिँ लकडाउन भएको थियो होइन। अनि लकडाउन हुने बेला चाहिँ अब म यहीँ थिएँ, काठमाडौँ नै थिएँ, म घर गएको थिइनँ। अनि काठमाडौँमा एक्लै बसिरहेको थिएँ त्यति बेला, यो भाइ बहिनीहरू यिनीहरू आएको थिएन होइन। अनि त्यसपछि त्यति बेला चाहिँ मैले के टाइम पाएँ भने आफूले आफूलाई एक्सप्लोर गर्ने, त्यसपछि बुक्सहरू पढ्ने होइन। अनि त्यसपछि र मुभिजहरू, बुक्सहरू, मोर इन्टु यो अडियो बुक सुन्ने, सबै कुराहरूमा म धेरै इन्भल्भ भएको थिएँ त्यति बेला, किनभने अरू कामै थिएन, अरू के गर्ने भन्ने नै थिएन। सो त्यति बेला त्यो गरे हुनाले मलाई के फाइदा भयो भने मलाई चाहिँ okay what is missing in me र मैले चाहिँ के गर्न सक्छु, what is my capability होइन, म कहाँ पुग्न सक्छु। त्यति बेला चाहिँ फेरि म I was into video film making भनौँ, भिडियो होइन, हामीले युट्युबमा भिडियोहरू बनाउँथ्यौँ, हाम्रो टिममा पनि हामी बसेर हामीले त्यति बेला सुटहरू पनि गरेको थियौँ लकडाउनभन्दा अगाडि है, ठ्याक्कै यो ब्याचलरको फर्स्ट होइन, सेकेन्ड र थर्ड इयरको बिचमा त्यति बेला गरेको थियौँ। बट लकडाउनले गर्दा त्यो पनि हुन पाएन। अनि अब म चाहिँ एक्लै बसिरहेको थिएँ। अनि के गर्ने भनेर गर्दाखेरि मैले चाहिँ आफैले पनि सम काइन्ड अफ स्क्रिप्ट एउटा लेखेर चाहिँ आफ्नै हाम्रै डोटेली भाषा भनौँ या हाम्रो डडेलधुरी बैतडी भाषामा चाहिँ म सानो सानो स्किटहरू चाहिँ बनाउँथेँ कि त्यति बेला। अनि त्यसले चाहिँ मलाई के गरायो भने इङ्गेज राख्यो आफूलाई चाहिँ, जुन टेन्सन यताउता के के थट्सहरू आइरहन्छ नि, त्यसलाई चाहिँ थटलाई चाहिँ एउटा एकीकृत गर्ने भनौँ न, एउटा न्यारो डाउन गर्ने चाहिँ त्यति बेला हेल्प गर्यो। अनि त्यति बेला I got into different kind of books, अनि बुक्सहरू, मुभिजहरू होइन, अनि पढ्ने कुराहरू, युजली मोर इन्टु स्टडिज र लर्निङकै कुराहरू गरियो भनौँ न। अनि त्यसपछि चाहिँ मैले त्यति बेला के रियलाइज गरेँ भने यति एजुकेसन, यति कुराले चाहिँ मलाई पुग्दैन, अब यो पढाइले चाहिँ पुग्दैन भनेर रियलाइज गरेँ मैले होइन। त्यति बेला म एउटा पार्ट टाइम काम पनि गरिरहेको थिएँ। त्यो चाहिँ रातितिर काम गर्नु पर्थ्यो। अनि त्यो चाहिँ IT company भन्नाले मलाई त्यस्तो प्रेसर हुन्थेन, वर्कलोड। लकडाउनको बेला त्यति काम पनि थिएन, सो सारा दुनियाँ लकडाउनमा थियो। अनि त्यो चाहिँ खास आउटसोर्सिङ जब थियो। अनि बाहिरबाट आउने भयो भने बाहिर पनि बन्द हुनाले त्यति काम चाहिँ आउँदैन, बट सर्टेन केही न केही आइरहेको हुन्थ्यो। त्यति बेला चाहिँ काम गर्ने। अनि मोर इन्टु आफूलाई इन्ट्रेस्ट भएको कुराहरू पढ्दै जाँदाखेरि चाहिँ मलाई त्यो रियलाइज भयो कि okay, I have to learn or मलाई चाहिँ अलिक बढी जान्नु छ, यसको बारेमा चाहिँ अलिक ब्रडली जान्नु छ भनेर चाहिँ मैले आफूले सोचेँ, सोच बनाएँ भनौँ न। त्यसपछि लगत्तै एक वर्ष जति पछि चाहिँ ठ्याक्क हाम्रो इक्जाम भएको थियो होइन। अनि एक वर्षपछि इक्जाम हुने बेला चाहिँ मैले थर्ड इयरको इक्जाम दिएँ। त्यसपछि लगत्तै मैले लगभग 3-4 महिना ग्याप हुन्थ्यो। त्यति बेला चाहिँ अझै अरू कुराहरू पनि एक्सप्लोर गर्ने मौका पाएँ भनौँ न, के के हुँदो रहेछ यो सब्जेक्ट रिलेटेड, कुन चाहिँ पढ्दा बेटर हुन्छ भनेर चाहिँ मैले अलि आफूले एक्सप्लोर गरेँ भनौँ न। हाम्रो टियुमा कहाँ कहाँ पढाइ हुन्छ भनेर अलि एक्सप्लोर गरेँ। त्यसपछि चाहिँ मैले थर्ड इयरको रिजल्ट नआउँदै भनौँ न इन्ट्रान्स हुन्छ, इन्ट्रान्सको लागि जोइन गरेको थिएँ। अनि इन्ट्रान्स पनि दियो। फेरि इन्ट्रान्स कहाँ परेको भन न, हाम्रै आरआरमै पऱ्यो कि इन्ट्रान्स पनि। मलाई चाहिँ खुब खुसी लाग्ने, किनभने आफ्नै कलेज हो त्यो, तनावै भएन। अनि इन्ट्रान्स पनि दियो र मैले इन्ट्रान्स दिएर आरडी जोइन गरेँ होइन। अनि आरडी जोइन गरेर चाहिँ मेरो एउटा एक्सपेक्टेसन के थियो भने म चाहिँ यस्तो मान्छेहरूसँग भेट हुन्छ जसले चाहिँ साँच्चीकै पढ्न चाहन्छ, जसले चाहिँ पढ्छु भनेर नै मास्टर्स जोइन गरे होला र उनीहरूसँग चाहिँ धेरै कुराहरू थाहा पाइन्छ, म चाहिँ अलि अब यो बारेमा चाहिँ अलि एक्सप्लेन गर्न पाउँछु, उनीहरूसँग चाहिँ कुराहरू गर्न पाउँछु, उनीहरूको भ्युजहरू जान्न पाइन्छ भन्ने कुराहरूले नै मैले खास जोइन गरेको थिएँ होइन। अनि जब जोइन गरेँ त्यति बेला चाहिँ एक दुईजना चाहिँ त्यस्तो भेटिए। हामी चाहिँ लगभग 36जना चाहिँ एडमिसन गरेको थियौँ, बट फोर्थ सेमिस्टर पुगिन्छ भने धेरैले छोडिसकेको पनि थियो। अनि त्यति बेला चाहिँ आफ्नो कलिग या भनौँ आफ्नो क्लासमेट भन्दा पनि मैले टिचरहरूबाट पनि सिक्ने मौका पाएँ कि, किनभने जुन टपिक पढाउनु हुन्थ्यो मेरो लागि चाहिँ त्यो हरेक दिन इन्ट्रेस्टिङ हुन्थ्यो क्या। पुरै त्यो हुन्छ नि के अरे अवाक हुने भन्छ के भन्छ, त्यो चाहिँ पुरै नयाँ चक्षु खुल्ने जस्तो फिल हुन्थ्यो क्या, दिमागको चक्षु खुल्ने हुन्छ नि, पुरै त्यस्तो फिल हुन्थ्यो मलाई चाहिँ। हरेक दिन नयाँ नयाँ टपिक पढिरहेछ। अनि आफूले पनि आएर पनि यता त्यति बेला ठ्याक्कै यो एआईहरूको पनि डेभलपमेन्टमा चेन्जेसहरू आएको थियो, एआईहरू पनि आइसकेको थियो हाम्रो ठ्याक्कै त्यति बेला मास्टर्स पढ्ने बेला। अनि त्यति बेला चाहिँ म पनि हल्का हल्का युज गरिरहेको थिएँ। अनि त्यसले गर्दा मलाई पढाइमा धेरै हेल्प भयो कि होइन। अनि सरहरूले भनेको कुराहरू आएर खोजिदिइहाल्ने, अनि त्यसपछि त्यसलाई अलि एक्सप्लेन गर सिम्पल टर्ममा भनेपछि उनीहरूले पनि बुझाइदिने। अनि त्यसले गर्दा मलाई धेरै सजिलो भयो पढ्नमा चाहिँ। यस्तो इन्ट्रेस्टिङ लाग्यो कि ओके, हुनुपर्ने त यस्तो रहेछ, यो भइरहेको रहेछ होइन, रियल वर्ल्डसँग कसरी काम, रियल वर्ल्डमा कसरी काम हुँदो रहेछ, गभर्मेन्ट बडिजले कसरी फङ्सन गर्दो रहेछ होइन, अनि वर्ल्ड वाइड कसरी चल्दो रहेछ, सबै कुराहरू। मैले एक दिन यस्तो पनि इन्सिडेन्ट भएको छ कि यो ठ्याक्कै त्यति बेला हाम्रो यो रसिया र युक्रेनको वार सुरु भएको थियो। अनि त्यति बेला चाहिँ मैले सरहरूलाई सोधेको थिएँ कि सर, यो पनि वार जुन भइरहेको छ, यो पनि हाम्रै सब्जेक्ट अनुसार आउँछ। अनि कन्फ्लिक्टको ठ्याक्कै पढाइ भइरहेको थियो कि कन्फ्लिक्ट म्यानेजमेन्टको कुरा पढाइ भइरहेको थियो। अनि मैले सरलाई सोधेँ कि सर, यो पनि त्यो अन्तर्गत आउँछ कि आउँदैन भनेर सोधेको थिएँ। अनि सरले चाहिँ के भन्नुभयो भने यसको लागि अझै आधा घन्टा चाहिन्छ, तिमीहरूले मलाई आधा घन्टा दियौ भने म तिमीलाई यो बुझाइदिन्छु भन्नुभयो कि। अनि मैले के भने भने हुन्छ सर, मसँग टाइम छ भने। तर अरू साथीहरू जो who are not into that thing, उनीहरूले चाहिँ के भन्यो भने हामी चाहिँ बस्दैनौँ भन्दै थिए। तर मैले के भने सर, मलाई चाहिँ पढ्नु छ, मलाई चाहिँ जान्नु छ, तपाईँले मलाई भन्नु, मलाई मात्रै भयो भने भन्नु भने। तर अरूहरू पनि गएनन् होइन, अरूहरू पनि बाहिर गएनन्, उनीहरूले पनि सुने, तर उनीहरूले बुझे कि बुझेन I don't know. तर मलाई चाहिँ यति इन्ट्रेस्टिङ लाग्यो कि आधा घन्टामा त्यो धेरै कुराहरू मैले बुझेँ क्या सरले स्टोरीको फर्ममा, अनि कसरी यो थर्ड वर्ल्डको कुराहरू, अनि ग्लोबल के भन्छ पोलिटिक्स होइन, जियो पोलिटिक्स भन्छ, ग्लोबल पोलिटिक्सको कुराहरू सबै, अनि यो हाम्रो जस्तो ट्रेडिङ भनौँ न, वर्ल्ड ट्रेडिङहरू जुन हुन्छ होइन, वर्ल्ड ट्रेड अर्गनाइजेसनको कुराहरू, सबै कुराहरू मजाले एक्सप्लेन गर्नुभयो। त्यसपछि रियलाइज गरेँ कि ओहो, कति धेरै कुराहरू जान्नुपर्ने रहेछ भन्ने कुरा मलाई रियलाइज भएको थियो होइन। यस्तो पनि हुँदो रहेछ होइन, यसरी पोलिटिक्स त यसरी पो काम गर्दो रहेछ भन्ने कुरा त्यति बेला मलाई रियलाइज भएको थियो कि। त्यसपछि मलाई पोलिटिक्स इन्ट्रेस्टिङ लाग्न थाल्यो। ओके, पोलिटिक्स भने त खालिकै यत्तिकै डर्टी गेम यत्तिकै भन्ने रहेछन् होइन, यसले चाहिँ नियम बनाएर भोलिको दिन हुन्छ नि, मान्छेको लाइफै चेन्ज हुन सक्ने रहेछ, एउटा पोलिसीले मान्छेको चेन्ज पुरै लाइफै तलमाथि हुन सक्ने रहेछ भन्ने कुरा त्यति बेला रियलाइज भयो। अनि ठ्याक्कै यहाँ जोडिहालेँ मैले चाहिँ, त्यति बेला त रियलाइज गरेको थिइनँ, but third semester fourth semester जाने बेलासम्म चाहिँ त्यसपछि इकोनोमिक्स र पोलिटिक्स चाहिँ कसरी सँगसँगै हुन्छ नि, economic power is equal to political power भन्ने कुरा चाहिँ मैले त्यति बेला बुझेको थिएँ कि होइन। सरले पढाएर एक्सप्लेन गरेर भिडियो देखाएर प्ले गर्नुहुन्छ, सरले पुरा एक्सप्लेन मजाले गर्ने क्या, किनभने म चाहिँ क्वेसन सोधा सोधै गर्ने, I was the only one who keep asking हुन्छ नि क्वेसन के, हरेक सेसनमा क्वेसन सोध्ने म मात्रै हुन्थेँ कि, हरेक सेसनमा सरहरूले पनि क्वेसन छ भनेर मलाई नै हेर्नुहुन्थ्यो कि होइन पछि पछि। अनि म कस्तो विद्यार्थी भने मास्टर्सको बेला र ब्याचलरको बेला फर्स्ट बेन्चभन्दा सेकेन्ड बेन्च कहिल्यै बसिनँ कि, किनभने पछाडि गयो भने इको आउने, नसुनिने, अनि फोकस पनि नहुने हुन्छ नि, त्यो निन्द्रा लागे जस्तो के के हुने। अनि फर्स्टमा गयो भने एटेन्टिभ पनि हुन्छ, अनि पानी सानी बोकेर लगेर जान्थेँ म, अनि पुरै सुनेर ध्यान दिएर हुन्छ नि के रहेछ त भनेर। किनभने त्यो बुझेपछि मलाई के फिल हुन्थ्यो भने ल मैले चाहिँ धेरै कुराहरू बुझिरहेको छु है, धेरै कुरा जानिरहेको छु भन्ने लाग्थ्यो होइन। अनि अब अहिले चाहिँ फेरि के हुन्छ भने जति जति जानिरहेको छु त्यति त्यति मलाई आउँदैन जस्तो फिल हुन्छ कि। अनि त्यो मास्टर्सको लगभग लास्ट लास्टमा पनि मलाई भइसकेको थियो। त्यो चाहिँ एउटा मास्टर्सको स्टोरी रह्यो होइन। त्यो चाहिँ सरले पनि भन्नुभएको थियो कि जति जति तिमीलाई बुझ्दै जान्छौ त्यति त्यति तिम्रो त्यो हुनु भनेको तिमीले अझै बुझ्न खोजिरहेछौ र त्यो चाहिँ राम्रो हो भनेर पनि भन्नुभएको थियो होइन। अनि ठ्याक्कै मैले अब भोलिन्टियरिङको र यसको कुरा जोइन गरेँ होइन। म चाहिँ एउटा अर्गनाइजेसन फरेस्ट एक्सन नेपाल भन्ने छ, त्यसले चाहिँ एउटा लगभग 7 दिनको ट्रेनिङ, बायोडाइभर्सिटी ट्रेनिङ गर्नलाई उनीहरूले एउटा नोटिस निकालेको थियो होइन। अनि त्यो चाहिँ एकजना सरले, हाम्रो एचओडी सरले चाहिँ हाम्रो ग्रुपमा फरवर्ड गरिदिनु भएको थियो, यस्तो यस्तो ट्रेनिङ भइरहेछ, तिमीहरू जानेपछि जाऊ भनेर। अनि त्यो चाहिँ कति बेला थियो भने फोर्थ सेमिस्टरको इक्जाम हुनुभन्दा एक हप्ता अगाडि, एक हप्ता लगभग 10 दिन अगाडि भनौँ न, 10 दिन अगाडि त्यो वर्कसप थियो कि। अनि मैले चाहिँ समहाउ आफूले एउटा केही एउटा लेखेर कभर लेटर अनि आफ्नो सिभी अनि म चाहिँ यो विद्यार्थी हो भनेर मैले पठाएको थिएँ। अनि लक्किली म मात्रै थिएँ जुन डेभलपमेन्टको स्टडिजको म चाहिँ सेलेक्ट भएको थिएँ कि। अनि यहाँबाट चाहिँ उनीहरूले चाहिँ ट्रेनिङ, त्यो ट्रेनिङ चाहिँ उता चितवनको त्यो भीमावली बस्तीमा एउटा त्यो ऊ छ, होमस्टे छ, त्यहाँ राखेको थियो होइन। अनि त्यहाँ चाहिँ अब यहाँबाट उनीहरूले के भन्यो भने यहाँ आउनु तपाईँहरू अनि यहीँ हुन्छ ट्रेनिङ भन्यो, 7 दिनको ट्रेनिङ थियो। अनि म चाहिँ यहाँबाट, म र एकजना अरू एक दुईजना अरू पनि यहाँबाट कनेक्ट भयो, अनि हामीहरू चाहिँ यहाँबाट त्यहाँ गयौँ होइन। अनि ठ्याक्क त्यति बेला चाहिँ मलाई के रियलाइज भयो भने त्यो सेसनमा, होल 7 दिनको सेसनमा डिफ्रेन्ट टपिकहरू थियो, बायोडाइभर्सिटी, वेस्ट, अनि क्लाइमेट चेन्ज, पोलिटिक्स, यताउता लज, पोलिसी सबैको बारेमा थियो। तर मलाई त्यहाँ चाहिँ एटेन्सन मेरो केले लियो भने क्लाइमेट चेन्जले मेरो एटेन्सन ग्र्याब गर्यो क्या त्यहाँ चाहिँ होइन। अनि क्लाइमेट चेन्जको बारेमा अब हुन त मैले नसुने टपिक त होइन, तर पनि त्यहाँ चाहिँ अलि विज्ञहरू या भनौँ जसले त्यसमा काम गरिरहेछ उनीहरू पनि आए होइन। अनि त्यहाँ भिडियोजदेखि लिएर डाटा फ्याक्ट्सहरू राम्रोसँग पुरै दिनभरि नै थियो कि सेसन। त्यो सेसनले मलाई पुरै त्यो भित्रबाट हुन्छ नि, ओहो यो त कति ब्रड टपिक रहेछ। त्यति बेला चाहिँ ठ्याक्कै हाम्रो फोर्थ सेमिस्टरमा फेरि थेसिसको पनि लेख्नुपर्ने हुन्छ कि। अनि सरले चाहिँ के भन्नुभएको थियो भने तिम्रो टपिक चुज गर्दै गर, अनि हाम्रो के अरे रिजल्ट आएको 3 महिनाभित्र चाहिँ तिमीहरूले बुझाइसक्नुपर्छ भन्नुभएको थियो। अनि त्यति बेला चाहिँ हामी सुपरभाइज चाहिँ तोकिसकेको थियो, बट टपिक चाहिँ मैले चुज गरेको थिएन, के लिने के लिने भइरहेको थियो, एक दुईवटा दिमागमा पनि थियो, बट त्यो चाहिँ म स्योर थिएन। अनि त्यसपछि ओके अब त यो चाहिँ हुँदैन भन्ने चाहिँ त्यहाँ हुन्छ नि के भन्छ ट्रेनिङ सकिएपछि चाहिँ मलाई चाहिँ ल अब चाहिँ मैले टपिक पाएँ भन्ने भयो होइन। अनि टपिक पाएँ भनेपछि त्यसपछि म फर्किएँ। अनि त्यसपछि हाम्रो इक्जाम पनि भयो, इक्जाम पनि दियौँ। अनि त्यसपछि ठ्याक्क यहाँनिरको एउटा बिचमा यतिमा स्टोरी के छ भने त्यसपछि हामीले एउटा संस्थामा चाहिँ भोलिन्टियरिङ गर्ने मौका पाएको थियौँ कि यहीँ किर्तिपुरमै, म बस्ने ठाउँ किर्तिपुरै हो होइन। अनि किर्तिपुरमा भोलिन्टियरिङ गर्ने पेड भोलिन्टियर हुन्छ, 20 दिनको हो, हरेक दिनको पे हुन्छ। अनि युजल्ली किड्सहरू उनीहरूले चाहिँ यो बच्चा भन्न मिल्छ कि मिल्दैन, चिल्ड्रेनहरूसँग चाहिँ उनीहरूले काम गर्थ्यो होइन। त्यो चाहिँ उनीहरूले साइन्स टेक्नोलोजी यो स्टिमको फ्याकल्टी जुन छ नि, स्टिमलाई चाहिँ उनीहरूले गेम फन तरिकाले चाहिँ बुझाउँथ्यो। संस्थाको नाम चाहिँ फन प्ले लर्न भन्ने थियो, हाँस्दै खेल्दै भनेर पनि छ। अहिले त अब सायद बन्द पनि भइसकेको छ। त्यो चाहिँ युएस एडले चाहिँ फन्डिङ गरिरहेको थियो उनीहरूलाई, अनि त्यहाँबाट चाहिँ उनीहरूले लिएर इन्डिभिजुअल डोनरहरूबाट पनि उनीहरूले फन्डिङ गरेर काम गरिरहेको रहेछ पहिल्यैदेखि। अनि हामीले चाहिँ भोलिन्टियर गर्ने मौका पायौँ। त्यति बेला चाहिँ 20 दिनको भोलिन्टियर गरेको थियौँ हामीले। एन्ड म र मेरो साथी, तिमीहरूले चिन्छौ, राहुल अर्याल, हामी दुई चाहिँ त्यहाँ चाहिँ भोलिन्टियर गर्न थाल्यौँ होइन। 20 दिन चाहिँ भोलिन्टियर गऱ्यौँ र त्यति बेला चाहिँ हामीलाई के रियलाइज भयो भने ओके यहाँबाट भोलिन्टियर गर्दा पनि धेरै आफूलाई चाहिँ धेरै कुरा सिकिँदो रहेछ है। किनभने विभिन्न स्कुलमा पनि गयौँ हामी, अनि टिचरसँग पनि कुरा गऱ्यौँ, म्यामसँग कुरा गऱ्यौँ होइन, प्रिन्सिपलहरूसँग कुरा गरियो, त्यसपछि प्यारेन्ट्सहरू पनि कहिलेकाहीँ भेटिन्थ्यो, उनीहरूसँग पनि कुरा गरियो। त्यो गर्दाखेरि आफूलाई चाहिँ के रियलाइज भयो भने ओके हामीले कन्ट्रिब्युट गर्न सक्दो रहेछ है, धेरै चाहिँ हामीले जुन कन्ट्रिब्युट गर्न खोजिरहेको थियौँ यो चाहिँ यहाँबाट पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यति बेला रियलाइज भयो।
अनि त्यसपछि हामीले 20 दिन सकेपछि हामीलाई चाहिँ त्यसपछि चाहिँ इक्जाम पनि थियो, इक्जाम सिक्जाम दियौँ। अनि इक्जाम दिइसकेपछि चाहिँ मैले अब हामीले चाहिँ अपर्च्युनिटी खोजिरहेको थियौँ। म खोज्दाखेरि त्यसपछि चाहिँ मलाई लाग्छ म त्यो थेसिसको बारेमा रिसर्च गर्न थालेको थिएँ, सम्म ब्याकग्राउन्डमा रिसर्च पनि गरिरहेको थिएँ। अनि भोलिन्टियरिङ अपर्च्युनिटी प्लस अरू कतै जब पनि पाइन्छ कि भनेर चाहिँ त्यो खोजिरहेको थिएँ म, होइन। अनि त्यो गर्दाखेरि मैले चाहिँ त्यति बेला ठ्याक्क एकाउन्टेबिलिटी ल्याब, तिमीहरूले सुनेको छ होला, एकाउन्टेबिलिटी ल्याब नेपालमा चाहिँ एउटा फेलोसिप खोलेको थियो, होइन, स्ट्रेन्थनिङ डेमोक्रेसी भनेर एउटा थियो, युथ इन स्ट्रेन्थनिङ डेमोक्रेसी भनेर एउटा फेलोसिप थियो। अनि त्यति बेला चाहिँ त्यसमा चाहिँ म चाहिँ सेलेक्ट भएको थिएँ। म र राहुल हाम्रो दुइटैले एप्लाई गरेको थियौँ, बट म मात्रै सेलेक्ट भएँ, होइन। अनि त्यसपछि त्यहीँ पनि त्यहाँ एकाउन्टेबिलिटी ल्याबमा पनि एउटा के भन्छ यो भोलिन्टियरको लागि पनि अपर्च्युनिटी खोलेको थियो कि, त्यसमा पनि हामीले भरेका थियौँ। सो त्यहाँ पनि अब हामी दुइटै इङ्गेज भयौँ, होइन। अनि स्ट्रेन्थनिङ डेमोक्रेसी त्यो फेलोसिप त लगभग 7-8 महिनै चलेको थियो। अनि त्यति बेला त्योबाट पनि धेरै कुराहरू सिक्न पाइयो भनौँ न, कसरी डेमोक्रेसी भने के हो, होइन, डेमोक्रेसीले कसरी फङ्सन गर्छ। अघि मैले भने नि त डेमोक्रेसीमा दुइटै कुरा हुन्छ भनेर, त्यो पनि मैले त्यहीँ थाहा पाएको थिएँ कि। अनि विभिन्न कसरी सुरुवात भएको थियो डेमोक्रेसीको, विभिन्न पहिल्यैदेखि 17th century या त्योभन्दा अगाडिदेखिको के केमा उनीहरूले ह्यान्डमा होइन कि केमा लेखेको, म्याग्ना कार्टा कि के भन्ने त्यसमा लेखेको भन्ने कुराहरू पनि त्यति बेला सिकेको थिएँ मैले, होइन। त्यो भयो। अनि त्यसपछि त्यो लगभग 8 महिना कति महिनाको थियो त्यो चाहिँ, त्यो पनि गरियो, होइन। अनि त्यसपछि मैले ठ्याक्कै याद भएको त्यो दुइटा हो, होइन। अनि त्यसपछि चाहिँ म अरू संस्थाहरूमा पनि अपर्च्युनिटी खोजिरहेको थिएँ, खासै पाइएन भनौँ न। अपर्च्युनिटी चाहिँ मलाई कस्तो भयो भने उनीहरूले चाहिँ ओभर क्वालिफाइड भनेर चाहिँ मलाई लिँदैन, अहिले पनि लिँदैन, त्यति बेला पनि ल्याएको थिएन। त्यो चाहिँ एउटा नेगेटिभ पार्ट हो, होइन। अनि त्यो गर्दा गर्दै अरू संस्था मैले के भन्छ इन्भल्भ भएको भने चाहिँ युथ एडभोकेसी नेपालमा पनि एउटा प्रोग्रामको लागि हामीले भरेको थियौँ, त्यहाँ पनि सेलेक्ट भयो। त्यो पनि मोर इन्टु डेमोक्रेसी रिलेटेडै थियो। अनि उनीहरूले पनि जस राम्रै कुराहरू सिकायो भनौँ, डेमोक्रेसीको बारेमा कसरी फङ्सन गर्छ, के हो, हामीले किन हुन्छ नि एउटा एक्टिभिजम भने के होदेखि लिएर सबै कुराहरू सिकायो त्यहाँ पनि। त्यो चाहिँ 3 दिनको हाम्रो वर्कसप थियो, त्यो चाहिँ इन हाउसै भनौँ या के रेजिडेन्सियल वर्कसप थियो, त्योमा चाहिँ धेरै कुराहरू सिक्न पाइयो। अनि त्यति बेला चाहिँ हामीले राहुल र म दुइटै सेलेक्ट भएको थियौँ त्यहाँ पनि फेरि है। हाम्रो चाहिँ फेरि साथ साथ त्यो प्लस टू होइन सरी मास्टर्स जोइन गरेदेखि नै हामी सँगै भेट भएको, अनि अहिलेसम्म पनि सँगै छौँ। अनि मोस्ट अफ the प्लेसेसमा हामी सँगै हुन्छौँ, होइन। अनि त्यही भएर तिमीहरूले लिङ्कडिन या मेरो फेसबुक खोल्यो भने उसको र मेरो पोस्ट सिमिलर सिमिलरै भेटिरहेको हुन्छ या सँगसँगै भेटिरहेको हुन्छ। अनि त्यसपछि चाहिँ मैले अरूमा काम गरेको संस्थाहरू भन्ने हो भने चाहिँ युजली भोलिन्टियरिङ मैले त्यसपछि उ गरेँ, जोइन गरेँ। त्यसपछि अर्को चाहिँ यो वर्ल्ड फुड फोरममा पनि अहिले पनि छु म, त्यसमा पनि म सेलेक्ट भएँ। राहुलले चाहिँ भर्दै भरेन, ऊ चाहिँ अलिक कता बिजी थियो, ऊ चाहिँ त्यति बेला महानगरमा पनि बिजी थियो, महानगरकोमा उसले काम गरिरहेको थियो, त्यति बेला चाहिँ उता बिजी भएको हुनाले उसले चाहिँ छुट्याएछ। अनि मैले चाहिँ त्यहाँ सेलेक्ट हुने मौका पाएँ। अनि त्यहाँबाट चाहिँ विभिन्न कुराहरू भनौँ न, यो क्लाइमेटकोदेखि लिएर एग्रिकल्चर, उनीहरूले चाहिँ मोस्टली फुड एग्री फुडमा काम गर्छ कि वर्ल्ड फुड फोरमले। अहिले पनि म इङ्गेज छु त्यहाँ। अहिले चाहिँ as a social media manager plus कम्युनिकेसनमा handle गरिरहेको छु मैले, होइन। त्यहाँ पनि काम गरिरहेको, त्यहाँ पनि भोलिन्टियरली नै काम गरिरहेको छु। अनि त्यो गर्दा गर्दै मैले भोलिन्टियरिङ गर्दा गर्दै मास्टर्स पनि, मास्टर्सको थेसिस भनौँ न उता सुदूरपश्चिमकै उसमा क्लाइमेट चेन्जको बारेमा नै गरेको थिएँ मैले। अनि climate change effect in agriculture भनेरै गरेको थिएँ। अनि त्यसको बेला चाहिँ त्यो रिसर्चको बेला चाहिँ धेरै कुराहरू एक्सप्लोर गर्न पाइयो क्या मैले, जस्तो एनडिसीको कुराहरूदेखि लिएर, होइन, नेपालमा चाहिँ के के प्रब्लम छ, होइन, मैले कहाँ गर्दाखेरि राम्रो हुन्छ। मैले त्यति बेला चाहिँ क्लाइमेट चेन्ज मात्रै टपिक राखेको थिएँ, तर कुनमा गर्ने भन्ने स्पेसिफिकली मेरो थिएन कि। अनि त्यसपछि मैले चाहिँ ओके अब चाहिँ फर्स्टमा प्राइमरी चाहिँ कोमा असर पर्छ क्लाइमेट चेन्जले भन्दाखेरि चाहिँ मैले चाहिँ एग्रिकल्चर भन्ने थाहा पाएँ। अनि त्यसपछि चाहिँ एग्रिकल्चरलाई नै लिन्छु। अनि हाम्रो सुदूरपश्चिमको यसो मैले रिसर्च हेर्दाखेरि चाहिँ भेटाइनँ कि। अनि त्यसपछि चाहिँ ल ओके म सुदूरपश्चिममै गर्छु, अनि त्यो गर्दाखेरि चाहिँ बेटर हुन्छ भन्ने लागेर मैले त्यहाँ गरेँ। अनि त्यो चाहिँ मोस्टली मैले क्लाइमेटकोमा हेर्ने हो भने विभिन्न इन्डिकेटरहरू हुन्छ। मैले चाहिँ टेम्परेचर र प्रेसिपिटेसन, पानी पर्ने अवस्था र त्यो के भन्छ नि प्रेसिपिटेसनलाई चाहिँ त्यो के भन्छ यार, अलग्गै त्यो हावामा त्यो हुन्छ के भन्छ त्यसलाई, हावामा हुने नमी भनौँ न, त्यस्तोहरूलाई चाहिँ त्यस्तोहरूको ह्युमिडिटी काइन्ड अफ हो, त्यो कुराहरू नै मैले डाटा पनि पाउँदो रहेछ, मलाई त्योभन्दा अगाडि थाहा पनि थिएन।
ह्युमिडिटी।
अनि त्यो डाटा हाम्रो डिएचएमसँग हुँदो रहेछ, होइन, डिपार्टमेन्ट अफ मेट्रोलोजी हाइड्रोलोजी मेट्रोलोजीसँग हुँदो रहेछ, त्यहाँबाट डाटा पनि लिइयो। अनि त्यो जान्दाखेरि त्यो डाटाले पनि के देखायो भने अहिले चाहिँ लास्ट केही फ्यु इयरहरू चाहिँ अहिलेसम्म रेकर्ड गरेको हाइएस्ट के भन्छ यो टेम्परेचर हटेस्ट इयरहरू भनेर चाहिँ थाहा पाइयो, होइन। अनि त्यो रिसर्चले बेला धेरै कुराहरू जानियो भनौँ न, मान्छेसँग पनि भेट भयो, अनि अब एक्टिभिजम गरिरहेको, क्लाइमेटकै सेक्टरमा काम गरिरहेकोसँग पनि भेट भयो। तर अलि प्रब्लम के थियो त्यति बेला भने मैले डाटाहरू जुन खोजिरहेको थिएँ, त्यो चाहिँ अलि भेटाउनलाई चाहिँ मलाई गाह्रो भयो क्या। डाटाहरू या एक्ज्याक्टली जुन खोजिरहेको छु म, त्यो कुराहरू चाहिँ अलि भेटाउनलाई चाहिँ गाह्रो भएको थियो। अनि त्यो गर्दा गर्दै अब मैले थेसिस चाहिँ कम्प्लिट गरेँ, होइन। अब हाम्रो यहीँ के भन्छ सेन्ट्रल डिपार्टमेन्टमै त्यसपछि बुझाएँ। त्यसको पनि मैले यसको लागि ठ्याक्कै क्लाइमेटको फेरि स्टोरी छ है, मैले उसमा पब्लिस गरेको छु, तिमीहरूले हेर्न सक्छौ। नेपाल क्लाइमेट हबमा चाहिँ मैले यो कसरी सुरु भयो क्लाइमेटको जर्नी भनेर चाहिँ त्यहाँ पनि छ, त्यहाँ पनि म हेर्न सकिन्छ। मैले यसरी अडियो भन्दा त्यहाँ चाहिँ मैले लेखेरै पब्लिस गरेको छु। अनि त्यसपछि इन्भल्भ भएको भने म नेपाल क्लाइमेट हबसँगै हो। त्यसपछि उहाँहरूले चाहिँ खास भोलिन्टियरको लागि खोजिराख्नु भएको थियो। अनि त्यति बेला चाहिँ मैले ल हुन्छ, म पनि क्लाइमेटकै क्षेत्रमा काम गर्ने हो भनेर चाहिँ उनीहरूसँग इन्भल्भ भएको थिएँ। अनि अहिले चाहिँ अब म एज अ अपरेसन म्यानेजरको रूपमा नै रिसेन्टली जोइन गरेको थिएँ, होइन, क्लाइमेट हबमा चाहिँ, नेपाल क्लाइमेट हबमा चाहिँ। अनि त्यहाँ चाहिँ मोस्टली यो क्लाइमेट रिलेटेड कुराहरू, अपर्च्युनिटिजहरू, अनि जुन फ्रेगमेन्टेड कुराहरू छ नि, यो के भन्छ इन्फर्मेसनहरू जुन क्लाइमेट रिलेटेड फ्रेगमेन्टेड छ, त्यसलाई चाहिँ एउटा ठाउँमा ल्याएर हब बनाएर त्यहाँबाट चाहिँ अपर्च्युनिटिजहरूदेखि लिएर त्योमा क्षेत्रमा काम गर्ने मान्छेहरूसँग सबैसँग मिलाउन मिल्छ। यो चाहिँ प्रमोसन पनि हो काइन्ड अफ। अनि मैले चाहिँ त्यो के भन्छ नि, मैले चाहिँ त्यो जानेको हुनाले त्यो चाहिँ भनेको होइन। सो त्यसरी गरेर गरियो। तर अलि कामको क्षेत्रमा चाहिँ मैले प्रब्लम के भयो भने मलाई चाहिँ काम चाहिँ खासै कसैले संस्थाहरूले चाहिँ दिन मानेको छैन क्या अहिलेसम्म। I don't know why, होइन। मोस्टली चाहिँ अब मलाई चाहिँ के भनेको छ संस्थाहरूले भने इन्टरभ्यूसम्म चाहिँ म पुगेको छु। इन्टरभ्यूमा पनि उनीहरूले के भन्छ भने तपाईँलाई चाहिँ यो रोल बढी हुन्छ या भनौँ ओभर क्वालिफाइड हुनुहुन्छ तपाईँलाई भनेर चाहिँ मलाई लिँदैन धेरैमा, होइन। अनि अब आफूलाई आउने कुरा त आउँछ भन्ने नै होला, त्यही भएर म त्यसै नै भन्छु, फेरि म झुट बोल्न सक्दिनँ आफ्नो बारेमा, होइन। त्यसले गर्दा अलिक काम चाहिँ मैले त्यति राम्रोसँग गर्न पाएको छैन, बट लकिली एक दुईवटा मैले प्रोजेक्टमा चाहिँ काम गर्ने मौका पाएँ, होइन। तिमीले सुनेको छौ कि छैन, Institute of Disaster Himalayan, sorry, Institute of Himalayan Risk रिडक्सनमा चाहिँ मैले रिसेन्टली सुपरभाइजरको रोलमा मैले काम गरेको थिएँ, होइन। त्यहाँ चाहिँ जे होस् एउटा प्रोजेक्टमा काम गर्न पाइयो 1.5 महिना जति। So that was one of the wonderful experience, होइन। अनि अहिले चाहिँ अब वर्ल्ड फुड फोरममा पनि म पार्सियल्ली भनौँ न, अब पार्सियल्ली भने कि भोलिन्टियरली म त्यहाँ पनि काम गरिरहेको छु एक दुईवटा प्रोजेक्टमा। So those are some good things, होइन। तर अलि यो हाम्रो के भने डेभलपमेन्ट सेक्टरमा चाहिँ लिङ्कडिनमा पनि विभिन्न आइरहन्छ, तिमीहरूले नि हेरे होला। त्यहाँ चाहिँ के भन्छ भने सर्टेन मान्छेले चाहिँ नेटवर्कको आधारमा चाहिँ काम पाइदिरहेको हुन्छ कि। त्यो चाहिँ I don't know, उनीहरूसँग क्यापेबिलिटी त्यति हुन चाहिँ छैन, तर पनि उनीहरूले काम गरिरहेछ क्या, होइन। अनि त्यो चाहिँ एउटा नेगेटिभ पक्ष हो जस्तो लाग्छ क्या। कोही क्यापेबिलिटी हुँदा पनि उसले चान्स पाउँदैन, होइन, तर कोही क्यापेबल छैन तैपनि उनीहरूले चान्स पाउँछ क्या, होइन। उनीहरूको चाहिँ नेटवर्क छ या कोही मान्छे चिनिया छ भनेर उनीहरूले चान्स पाउँछ। यो चाहिँ मैले फेस गरेको प्रब्लम हो, होइन। किनभने मैले योभन्दा अगाडि 6 महिना एउटा कन्सल्टेन्सीमा काम गरेको हो कि, होइन। त्यसमा काम गर्दाखेरि अब मैले धेरै कुराहरू सिक्न पाएँ त्यहाँ पनि, होइन। विभिन्न एजुकेसन रिलेटेड, एकाडेमिक हेड भएर, एकाडेमिक हेड होइन सर, एकाडेमिक काउन्सिलर भएर मैले काम गरेको थिएँ। त्यो चाहिँ मोस्टली स्टुडेन्टहरूसँगदेखि लिएर यो प्यारेन्ट्सहरूलाई चाहिँ कसरी उनीहरूले विदेशमा पठाउन सक्छ या बेटर उनीहरूले कसरी यहीँबाट डिसिजनहरू लिएर पठाउन सकिन्छ भनेर उनीहरूलाई म एउटा के भनौँ काउन्सिलिङ गर्थेँ, होइन। उनीहरूले they were very impressed के, मैले चाहिँ कम्युनिकेसनको पार्ट राम्रो गर्दो रहेछु भनेर मैले त्यति बेला पनि थाहा पाएँ। किनभने उनीहरूले पनि भन्यो र विद्यार्थीहरू पनि आएर मलाई पनि उनीहरूले पर्सनली पनि भन्थ्यो, तपाईँले कस्तो राम्रोसँग बुझाइदिनुहुन्छ, सिम्पल सिम्पल गरेर बुझाउनुहुन्छ धेरै कम्प्लेक्स कुराहरूलाई नि भन्थे, होइन। त्यही गर्दा गर्दै पनि हामीले त्योमा काम गर्दा पनि मैले एक दुईवटा आर्टिकलहरू पनि हामीले पब्लिस गरेका थियौँ कि यो क्लाइमेट चेन्ज रिलेटेड अनि यो हाइजिन रिलेटेड, होइन, यो वास रिलेटेड पनि एउटा एक दुईवटा गरेका थियौँ। अनि त्यसले गर्दा धेरै कुराहरू एक्सप्लोर पनि गर्न पाइयो त्यो बेला, होइन। अब तर त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भने त्यो उसमा काम गर्दा, कन्सल्टेसन काम गर्दा चाहिँ अलि टाइम चाहिँ नमिल्ने क्या अरू कुराहरूको लागि, आफ्नो लागि जुन आफ्नो गर्न खोजिरहेछ त्यो कुराहरूमा चाहिँ। त्यसले गर्दा अलि अब हाम्रो फिल्डमा चाहिँ यो अपर्च्युनिटिजहरू नदिइरह हो कि या मैले नपाएको हो कि, त्यो चाहिँ अलि मैले बुझ्न सकेको छैन, होइन। तर जुनको लागि म ठिक हुँ, म चाहिँ ल I am capable for this र मैले गर्न पनि सक्छु क्या, त्यो फेरि नगर्न सक्ने पनि होइन। तर उनीहरूले चाहिँ मलाई चाहिँ लिँदैन क्या, I don't know किन हो, सायद म साँच्चीकै ओभर क्वालिफाइड भएको हो कि या मलाई बढी आउँछ कि या मलाई आउँदै आउँदैन कि या उनीहरूले मेरो के भन्छ सोसियल मिडिया या जुन तरिकाले म एक्सप्लेन गर्छु त्यो मन नपर्या हो या मन पर्या हो या बढी भएको हो, यो चाहिँ अलिक बुझ्न सकेको छैन। So that is a kind of tragedy पनि। र आफूलाई कसरी उ गर्ने, के भन्छ नि, मैले आफूलाई कसरी प्रेजेन्ट गरेँ भने चाहिँ I will get that भन्ने चाहिँ अलि अझै एक्सप्लोर गरिरहेको छु। सो यो नै हो एउटा स्टोरी है, अलिक लामो गयो जस्तो लाग्यो, but yes.
Okay, no, so यस्तो पनि हुनसक्छ कि they might see you as an competition, competition भन्ने कि एउटा थ्रेट भनौँ न।
So what if this person takes my place, त्यो भन्ने कुरामा पनि हुनसक्छ। अनि त्यो के भन्छ, यस बायसनेसको कुरामा पनि।
यो वाला पार्ट पनि हो जस्तो लाग्छ है मलाई चाहिँ, किनभने यो वाला पार्ट एक दुईचोटि भएको पनि छ कि। जस्तो हामीले उनीहरूको काम गरिदिँदाखेरि उनीहरूले चाहिँ त्यो जुन व्यवहार गर्छ नि या जुन उनीहरूको उसमै देखिन्छ कि व्यवहारिकमा या उनीहरूले गरेको कन्भर्सेसनमा थाहा हुन्छ कि okay, this person is getting really offended or अलि मैले गरेको कुरा एक्टिभिटीबाट चाहिँ उसलाई चाहिँ प्रब्लम भइरहेछ भन्ने चाहिँ मैले पनि देखाएको छु। सो त्यो पनि हो कि जस्तो चाहिँ लाग्छ है।
राइट, सो त्यो बायसनेसको कुरा गरिरहेको थियौँ। त्यो के भएको थियो भन्दाखेरि एकजना साथी म सेकेन्ड सेममा हुँदाखेरि उसले भन्थ्यो क्या, सो नेपालमा त्यस्तो ट्यालेन्ट वाइज, उसले नेपाल कन्टेक्समा चाहिँ भन्नुभएको थियो, सो यता चाहिँ ट्यालेन्ट बेसिसमा भन्दा पनि आफ्ना मान्छे राम्रा मान्छे भनेर भन्थ्यो क्या। सो यो लाइन चाहिँ काइन्ड अफ स्टक भयो क्या मसँग। त्यो आजसम्म पनि यसो रिकल गरेर हुन्छ कि ओके, यो पनि एउटा हुनसक्छ कि मान्छेले जस्तो बायसिस आफ्नो केही सर्टेन कुरा बायसिस राखेर पनि अरूलाई अपर्च्युनिटी दिने भनौँ न। सो डिजर्भिङ छ छैन त्यस टोटल्ली आउट अफ कन्टेक्स्ट के, आउँछ आउँदैन त्यो अलग कुरा हुँदै भएन कि उसलाई आओस् नआओस्, जस्ट उसले त्यहाँ चिने अनि अलिकति काम गरेको छ त्यसको बारेमा र उसले त्यो कोर्स पढाएको छ होला अरे। अनि उसलाई चाहिँ त्यसरी एउटा प्रफिट भनौँ न, एउटा प्लस साइड हुने भयो कि ल मेरो मान्छे हो। अब एट the एन्डमा मान्छेहरूले भन्छ कि नेटवर्किङ गर्नुको फाइदा त्यही नै हो, तर डिजर्भिङ मान्छे र जस्ट त्यो नेटवर्किङको बेसिसमै एउटा पर्सनल बायसिसको बेसिसमै त्यति गर्नु भन्ने पनि that might sound a bit unethical पनि भन्न मिल्यो। सो या, अलराइट, सो क्लाइमेटको कुरा गर्दाखेरि मलाई कति मान्छेले भनेको थियो कि यो ब्रदर is publish आर्टिकलहरू लेखिरहनु भएको छ, क्लाइमेटको कुराहरू धेरै गरिरहनु भएको छ। So what is one of the recent के भन्ने आर्टिकलहरू अनि यो पब्लिस मेनी त्यो थिसिसहरू रिसर्चहरूमा चाहिँ what is the latest one भनौँ न, सो त्यो के को बारेमा थियो अनि what was that topic around अनि त्यसले के कुरा कभर गर्यो, what do you found त्यो इन्साइट्स भनौँ न त्यो आर्टिकलमा अरू त्यो रिसर्चमा तपाईँको करेन्ट प्रोजेक्टमा चाहिँ।
ओके, यो वाला त रिसेन्ट भन्ने हो भने चाहिँ कुन रिसेन्ट भन्ने भन्ने नै छ कि, किनभने मैले एक दुईवटामा पठाएको पनि छु, त्योहरू अन्डर रिभ्यू नै छ होइन, अहिलेसम्म पब्लिस भएको छैन। त्यो चाहिँ मोर अफ एग्रिकल्चरसँगै रिलेटेड थियो अनि प्रिसिपिटेसन र यो रेनफलले नै कस्तो असर पारिरहेछ एग्रिकल्चरमा र उनीहरूको प्रोडक्सनमा भन्ने कुरा पनि थियो। अनि एउटा अर्को एउटा हामीले चाहिँ यो टियुमा बायोग्यासहरू, बायोग्यास त नभनौँ बट त्यहाँको अस्तितिर एकचोटि झाडीहरूलाई साफ गरेर त्यो चाहिँ जलाइएको थियो कि त्यहीँ, सायद त्यो चाहिँ उनीहरूले राम्रोसँग युज गर्नु जानेन, त्यसले गर्दा चाहिँ अलि पोल्युसन पनि काठमाडौँमा अहिले अब एयर क्वालिटीको पनि कुरा भइरहन्छ, तर त्यसलाई चाहिँ टियुभित्र नै युजली त्यहाँ भएको थियो, काटेको थियो होइन, सब काटेर चाहिँ लास्टमा आगो लगाइदिएको थियो कि त्यो चाहिँ अलि म र मेरो साथीलाई भनौँ न राहुललाई चाहिँ अलि खट्केको थियो। अनि त्यसको बारेमा चाहिँ हामीले एउटा आर्टिकल लेखाएको थियौँ र एक दुईवटा पेजेस जुन अलि एक्टिभ छ उनीहरूले सेयर पनि गरेको थियो होइन। अनि हामीले चाहिँ त्यो पब्लिस चाहिँ एनवाइसिए नेपाल, एनवाइसिए त थाहा छ होला होइन, Nepalese Youth for Climate Action, उनीहरूबाट चाहिँ पब्लिस भएको थियो, उनीहरूले पब्लिस गरेको थियो। हामीले त्यो चाहिँ अलि जुन एयरमा चाहिँ अहिले प्रदूषण हुन्छ र त्यसले चाहिँ अलि सम्भव क्लाइमेटमा र काठमाडौँको overall air quality plus human health भनौँ न, काठमाडौँको हेल्थहरूमा चाहिँ कसरी असर पारिरहेछ, के के भइरहेछ काठमाडौँको बारेमा नै हामीले राखेका छौँ होइन। यो चाहिँ अलि युनिभर्सिटीभित्र जहाँ चाहिँ अलि पढाउँछ मान्छेले कि यसरी यसरी पोल्युसन हुन्छदेखि लिएर यसले यसरी असर पार्छ भन्ने कुरा थाहा हुँदाहुँदै पनि त्यहाँ नै त्यस्तो भइरहेछ भने अरूले त्यो के सिक्लान् भन्ने हिसाबले हामीले त्यो क्वेसन पनि रेज गर्ने हिसाबले त्यहाँ चाहिँ त्यो एउटा के भन्ने त्यसलाई आर्टिकल लेखाएको थियौँ होइन, त्यो चाहिँ ब्लग भनौँ न, ब्लग पनि लेखाएको थियौँ। अनि अर्को चाहिँ रिसेन्टली एउटा मैले रिसर्च गरेको, यो चाहिँ मैले र हाम्रो प्रोफेसरसँग कुरा गरेर एउटा आर्टिकल निकाल्न, अब चाहिँ त्यो पब्लिस हुन्छ केही टाइममा, म त्यसमा अझै काम गर्दैछु। त्यो चाहिँ हामीले क्वालिटेटिभ रिसर्च गरेका थियौँ होइन, त्यो चाहिँ डडेलधुराको युजली अमरगढी म्युनिसिपालिटीभित्रको मैले एउटा रिसर्च गरेको थिएँ होइन, त्यो चाहिँ क्वालिटेटिभ रिसर्च हो। अनि त्यसमा चाहिँ मैले यही क्लाइमेट चेन्जले कस्तो असर पारेको छदेखि लिएर त्यहाँको स्थानीय सरकारले चाहिँ के काम गरिरहेछ भनेर हामीले चाहिँ रिसर्च गरेका छौँ होइन। त्यसको अब मैले फाइन्डिङ्स चाहिँ अझै भनिसक्नु मिल्ने त छैन, बट त्यहाँको स्थानीय सरकारले चाहिँ खासै प्लान पनि अहिलेसम्म बनाएको चाहिँ छैन कि जुन क्लाइमेट चेन्जलाई कसरी एडप्ट गर्ने या कसरी मिटिगेट गर्ने भन्ने कुरामा चाहिँ उनीहरूले कामै गरेको केही पनि अहिलेसम्म देखिएन होइन। त्यो चाहिँ बाहिरबाट आएर संस्थाहरूले, के के संस्थाहरूले गरिरहेछ, प्लस एक दुईवटा जस्तो यो इन्टरनेसनल आइएनजिओहरूले चाहिँ सानो सानो प्रोजेक्टहरू चाहिँ गरिरहेछ, बट त्यसले चाहिँ खासै त्यति जति इम्प्याक्ट पार्नुपर्ने त्यति चाहिँ परेको छैन। बट केही केही मान्छेहरू, सर्टेन मान्छेहरू, इन्डिभिजुअलहरूमा चाहिँ उनीहरूको चाहिँ राम्रो प्रोजेक्टले चाहिँ राम्रो गरेको छ होइन। क्लाइमेट चेन्जलाई, त्यसले क्लाइमेट चेन्जले एग्रिकल्चरमा परेको प्रभाव मेन चाहिँ हाम्रो त्यही नै थियो टपिक होइन। त्यसले चाहिँ अलि कसरी काम गरिरहेछ, लोकल लेभलले के काम गर्छ, प्लस संस्थाहरूले के काम गरिरहेछ भन्ने कुराहरू नै हेर्न खोजेको थिएँ। बट त्यहाँ चाहिँ स्थानीय सरकारले खासै काम गरेको छैन र प्रोभिन्सले र यो सेन्ट्रल गभर्मेन्टले त झन् केही पनि गरेको छैन। र यो जे उनीहरूले चाहिँ सबै दोष लास्टमा जेनजी आन्दोलन अनि यो युएसएड बन्द हुनुमा लगाए, आफूले चाहिँ केही पनि काम गरेका छैनन् होइन। त्यो चाहिँ अब एउटा नेगेटिभ पार्ट रह्यो। अनि उतातिर चाहिँ सुदूरपश्चिममा मोस्टली के छ भने सुदूरपश्चिमको दुईवटा जिल्ला बाहेक अरू चाहिँ पहाडी र हिमाली जिल्लाहरूमा पर्छ होइन। कैलाली र कञ्चनपुर बाहेक चाहिँ हाम्रो माथि चाहिँ पहाडी र हिमाली जिल्लाहरूमा पर्छ। त्यहाँ चाहिँ अहिले हुने भने चाहिँ ड्राउटले गर्दा या भनौँ पानी नै नपरेर पानीको मुहानहरू सुक्नेदेखि लिएर हिउँ नै नपर्ने गर्दा कृषि चाहिँ जुन लेभलमा या जुन क्वान्टिटीमा पहिला हुन्थ्यो त्योहरू चाहिँ अलि नभइरहेको, प्लस फ्लावरिङ र फ्रुटिङ अफ यो फ्रुट्सहरू हाम्रोतिर चाहिँ युजली माथि डडेलधुरा बैतडीतिर चाहिँ यो साइट्रस फ्रुटहरू के जस्तो कागतीहरू अनि मौसमी भन्छ होइन, अनि त्यसपछि अरू चुकहरू भन्छ उतातिर अलि फरक टाइपको हुन्छ त्यो, त्योहरू पनि बढी उत्पादन हुने ठाउँहरू हो, किनभने those are one of the best place होइन। त्यहाँ चाहिँ टेम्परेचरको हिसाबले या भनौँ वेदरको हिसाबले र त्यो टोपोग्राफीको हिसाबले राम्रो हुने ठाउँ हो। तर त्यो चाहिँ अहिले अलि प्रोडक्सनहरू घटिरहेछ होइन, विभिन्न डिजिजहरू पनि आएको छ भन्ने कुराहरू छ होइन। अनि यो हिउँ पनि टाइममा नपर्ने होइन, पुरै सिफ्ट भएको। अनि पछि क्रप कल्टिभेसनहरूको कुराहरू जुन एउटा सिजनमा लाउनु पर्ने के भन्छ बालीहरू चाहिँ अब पानी नपर्ने कारणले गर्दा या पानीको इरिगेसन फेसिलिटी भनौँ न, त्यो सिँचाइको कुराहरू चाहिँ नभएकोले गर्दा अलिक धेरै फरक परेको छ। उनीहरूलाई चाहिँ मान्छेहरू नै माइग्रेट गरेर जस्तो तराईतिर आउने, धनगढी महेन्द्रनगरतिर आउने या यता सहरतिर जाने या त्यहाँबाट पनि अब पहिला चाहिँ अब सुदूरपश्चिमबाट इन्डिया मात्रै जाने मान्छेहरू अहिले चाहिँ कोरिया, जापान या यता जुन गल्फ कन्ट्रिजहरूतिर जाने चाहिँ ट्रेन्ड चाहिँ अलिक सेट भएको छ होइन। यसलाई पनि क्लाइमेट चेन्जले नै ड्राइभ गरे पनि भन्न सकिन्छ समहाउ होइन। किनभने ठ्याक्कै म यहाँ जोडिहालेँ, यो चाहिँ कोट गर्छु म होइन। क्लाइमेट चेन्ज र पोलिटिक्स चाहिँ यस्तो कुरा हो जसले चाहिँ मान्छेलाई जसरी पनि छुन्छ क्या, डाइरेक्टली इन्डाइरेक्टली दुई तरिकाले छुन्छ क्या होइन। यो चाहिँ म कोटै गर्छु होइन। Climate change and politics are the two things that touches a person indirectly and directly. So यो चाहिँ एउटा मैले देखेँ होइन, मैले रिसर्चकै क्रममा मैले त्यो देखेको। अनि त्यो अर्को ठ्याक्कै मैले पोलिटिक्सकै कुरामा पनि फेरि जोडिहालेँ। त्यहाँको लोकल लेभलहरूलाई या लोकल मान्छेहरूलाई चाहिँ यो पोलिटिक्सले के गर्छ या हुन्छ नि देशमा गभर्मेन्ट कस्तो छ उनीहरूलाई मतलबै छैन कि। उनीहरूलाई के छ भने मेरो खेतमा उम्रिएन, मेरो खेती उम्रिएन, त्यसपछि त्यसले गर्दा मैले खान पाइनँ र मेरो छोराछोरीहरू चाहिँ अब कसरी पाल्ने भन्ने कुराहरू उनीहरूलाई पनि प्रब्लम छ होइन। सो त्यसले गर्दा क्लाइमेट चेन्जले चाहिँ उनीहरूको लाइभलीहुड भनौँ न देखिने तरिकाले चाहिँ उनीहरूको उसमा चाहिँ असर परेको छ। उनीहरूले अर्को पनि टाइपको कृषि के गर्ने भन्ने पनि उनीहरूलाई थाहा छैन, because they are not यो के भन्छ नि फर्मल एजुकेसनमा चाहिँ उनीहरू क्वालिफाइड छैन कि, फर्मल एजुकेसन उनीहरूसँग छैन। त्यसले गर्दा चाहिँ अलि प्रब्लम चाहिँ भइरहेको छ। सो यो रिसर्च चाहिँ अझै यो चाहिँ मैले यत्तिकै भनेको हो, यो चाहिँ फर्मली पब्लिस चाहिँ भएको छैन, तर यो चाहिँ मैले आफ्नो लिभड एक्सपिरियन्सेस भनौँ न, म चाहिँ त्यहाँ गएर रिसर्च गर्दाखेरि चाहिँ थाहा पाएको हो। So yes, that is the one.
के अरे धामी दाइले यो सब महत्त्वपूर्ण कुरा भन्नुभयो होइन। तपाईँले लाइक इन्भल्भमेन्टको कुराहरू हुने कुरा पनि गर्नुभयो होइन, अनि ट्रान्सफर्मेसन आफूमा ल्याएको फोबियाबाट होइन अहिले वान अफ the best फ्लटर्ससम्मको journey पनि छ। I guess मलाई तपाईँलाई सोध्न मन लागेको क्वेसन चाहिँ, किनकि तपाईँ यति धेरै कुराहरूमा इन्भल्भ हुनुहुन्छ होइन, गिभन the time constraint सबै कुरा भन्न नि मेबी सबै मिलेन होला, तर we can talk अझै कति धेरै यसको बारेमा। तर तपाईँलाई एउटा मैले क्वेसन सोधेँ, मानौँ कोही यो सुन्दै हुनुहुन्छ यो पडकास्ट, अनि उहाँ चाहिँ भर्खर 12 भ्याउनु भएको छ अथवा ब्याचलर भर्खर गर्दै हुनुहुन्छ होइन, अनि उहाँलाई पनि क्लाइमेट एक्टिभिजममा यो भलन्टियर गर्नमा अथवा भनौँ यस्तै यस्तै फिल्डमा चाहिँ उहाँहरूलाई इन्ट्रेस्ट छ अरे भने चाहिँ उहाँलाई चाहिँ तपाईँ के सजेस्ट गर्नुहुन्छ होला? छिर्नु अगाडि यो फिल्डमा चाहिँ के एक्सपेक्ट गरेर छिर्दाखेरि ठिक होला? एक्सपिरियन्सै नभएको मान्छेले चाहिँ लाइक कता कुन अर्गनाइजेसन्सहरू जोइन गर्दा होला? यसको राम्रो कुराहरू के के हो यसमा, अझै मेबी केही केही कुरा नराम्रा पनि होला नि, त्यो के के हो, होइन? सो त्यस्तोको बारेमा चाहिँ if you had to consult someone who is, let's say, भर्खर हाई स्कुल पास गरेको अथवा let's say ब्याचलरमा हो भने उसलाई चाहिँ के भन्नुहुन्थ्यो, कस्तो खाले एउटा रोड म्याप जस्तो उसलाई दिनुहुन्थ्यो होला तपाईँले?
Okay, that is a very interesting question र मैले एड्रेस गर्नुपर्नेदेखि लिएर मैले चाहिँ अहिलेको जानेको कुराहरू मैले युजली सेयर गरेर आउँछु, होइन? यो तिमीहरूलाई पनि काम लाग्छ र जो जो सुनिरहेछ उनीहरूलाई पनि काम लाग्छ। मेन चाहिँ सुरु गर्ने भनेको कहाँबाट सुरु गर्छु भनेपछि चाहिँ पहिला चाहिँ आफ्नो इन्ट्रेस्ट खोज्ने हो भन्छु म चाहिँ, होइन? त्यो क्लाइमेट चेन्ज होस् या केही टपिक होस् क्या, anything you want to explore जान्न मन छ भने, भर्खर +2 हो भने त you have a lot of time, होइन? त्यसको लागि धेरै टेन्सन लिनु पर्दैन कि ए म +2 गरिसकेँ, म त बुढो भइसकेँ या मैले चाहिँ धेरै कुराहरू थाहै छैन भन्ने। ओके, त्यो के फरक पर्दैन त्यो थाहा नभएर, होइन? किनभने त्यो एउटा भनाइ छ नि, "Every master was once a student" भन्छ नि, त्यो बेला पनि हो, होइन? हुन त मैले खतरा कोट गरेँ यो, I don't know मलाई कसरी आयो यो कुरा, होइन? तर युजली यसरी सुरु गर्ने कसरी भन्ने हो भने चाहिँ म एज अ दाई तपाईँले भनिदिनु पऱ्यो मलाई कसरी यो चाहिँ म सुरु गरौँ भन्ने हो भने चाहिँ म चाहिँ के भन्छु भने फर्स्टमा चाहिँ यो विभिन्न इभेन्टहरू भइरहेको हुन्छ कि यो संस्थाहरूले अनि गभर्मेन्ट बडिजले पनि गर्छ अनि कलेजेसहरूले पनि गरिरहेको हुन्छ। विभिन्न उहरूमा, ओकेजनमा या विभिन्न संस्थाहरूले यस्तो प्रोग्रामहरू भनौँ न, इभेन्टहरू, प्रोग्रामहरू गरिरहेको हुन्छ। त्यो चाहिँ रिलेटेड टु क्लाइमेट चेन्ज होस् या आइटीको फिल्डमा होस् या त्यो जनर भनौँ न, जनर या के भन्छ यो जनरै भन्छु म चाहिँ, त्यो जनरमा या त्यो सेक्टरमा चाहिँ उनीहरूले गरिरहेको हुन्छ। त्योबाट सुरु गर्ने हो मेन चाहिँ। किनभने सिधै भोलिन्टियर गर्नलाई पनि उनीहरूले भोलिन्टियरमा गएर पनि क्वेसन सोध्छ कि किन भोलिन्टियर गर्न चाहन्छौ, तिमीलाई यो बारेमा के थाहा छ भनेर सोध्छ र त्यो आधारमा कहिलेकाहीँ त्यसले चाहिँ पछि पारिदिन सक्छ, होइन? त्यसले गर्दा के गर्ने भने पहिला चाहिँ आफूले अलि, अहिले त हामीसँग सबैको हात हातमा एआई छ, सबैको हात हातमा मोबाइल छ, होइन? सबैले केही न केही खोजिरहेको हुन्छ। त्यसमा चाहिँ के गर्ने भने आफूलाई इन्ट्रेस्ट भएको टपिकमा चाहिँ पहिला खोज्ने के, just go to the internet। कुनै पनि, अब म कसैलाई कोही कोमा भन्दिनँ, सकेसम्म क्लाइमेट चेन्ज हो भने त नेपाल क्लाइमेट हबमै जानु भन्छु म चाहिँ, त्यहाँ चाहिँ सबै कुरा छ। मैले प्रमोट गरेँ जस्तो पनि हुन्छ, बट ओके। अनि कस्तो छ भने त्यहाँ उसमा इन्टरनेटमा गयो भने चाहिँ you will find a lot of stuff के। अहिले चाहिँ सजिलो छ, होइन? एआईलाई गएर एउटा के भनिदिने हो भने ल ओके, मलाई यो जान्नु मन छ, यसको बारेमा चाहिँ के के भइरहेछ नेपालको एराउन्डमा या आफ्नो कम्युनिटी जहाँ पनि, जहाँबाट पनि मान्छे यो सुनिरहेछ, त्यो एराउन्डमा चाहिँ कम्युनिटीमा के के भइरहेछ भनेर सोध्ने हो भने, सोध्ने हो गुगललाई या गुगललाई नै भने, सो सरी, त्यो प्रमोट गरे होइन मैले, या हाम्रो इन्टरनेटमा खोज्ने हो भने you will find a lot of stuff, होइन? यो यो संस्था छ, ल यहाँबाट सुरु गर भन्छ। अनि त्यो के गर्ने भने त्यसपछि social media, go to social media, अनि उनीहरूको पेजेसहरूमा यसो गएर खोज्यो भने उनीहरूले इभेन्टहरू यताउता हालिरहेको हुन्छ, त्यसलाई लाइक गरेर बस्ने। अहिले फर्स्टमा चाहिँ आफ्नो नलेज बढाउने मेन चाहिँ त्यो, त्यसको बारेमा थाहा हुनु पऱ्यो के के कुराहरू, होइन? अनि त्यो कुरा थाहा भइसकेपछि त्यो रिलेटेड इभेन्टहरूमा या कन्फरेन्सहरू हुन्छ कहिलेकाहीँ। अनि मेन चाहिँ अब त्यो रिलेटेड मान्छेहरूलाई, मान्छेसँग कनेक्ट हुने क्या। अब अहिले त सजिलो सोसियल मिडिया पनि, सोसियल मिडिया, होइन? अब जस्तो लिङ्कडिनमा पनि छु मान्छे, मै पनि छु या अरू पनि होलान्, त्यहाँ गएर आफूले खोज्यो भने कोही न कोही मान्छे भेटाउँछ। उसले नभन्ला अरे, होइन? उसले चाहिँ जस्तो यो छ भाइ या यो छ नानी या यो छ बहिनी भन्दा पनि नभन्ला, तर उसलाई फलो गऱ्यो भने चाहिँ उसले केही न केही पोस्ट गरिरहेछ भने त्यहाँबाट पनि धेरै कुरा सिक्न पाइन्छ कि ओके, ए नेपालमा यस्तो भइरहेछ, ओके त्यो मान्छे यस्तो इभेन्टमा गइरहेको थियो, उसले चाहिँ यो सिकाएर रहेछ भनेर पोस्ट गरेर हुन्छ नि त। सो त्यहाँबाट सिक्न पाइयो आफूले। मेन चाहिँ फर्स्ट सुरुवात त्यहाँबाट गर्ने and then you can go to the volunteering, होइन? भोलिन्टियरिङ गरेर नि सिक्न मिल्छ त्यहाँबाट। भोलिन्टियर गर्दाखेरि धेरै कुरा सिकिन्छ है। भोलिन्टियर गर्दा मान्छेले चाहिँ अलि के भन्छ नि, अलि भोलिन्टियरमा त के हुन्छ र भन्ने हुन्छ, तर सिक्नलाई चाहिँ धेरै कुरा पाइँदो रहेछ भोलिन्टियरिङमा। पैसा नपाइएला तर you will get to learn a lot of things, होइन? Program management, के भन्छ, प्रोजेक्टै बनाउन सिकिन्छ, कहिलेकाहीँ प्रोजेक्टै लिड गराउनु पाइन्छ, होइन? त्यो पनि चान्सेसहरू पाउँछ, मैले पनि पाएको छु, होइन? एउटा त्यसपछि अब भोलिन्टियर कसैमा संस्थामा जोइन हुन पायो भने त्यसको त्यो संस्थाले के के काम गर्छ, कसरी फङ्सन गर्छ, you got to know a lot of things क्या त्यसरी गर्दाखेरि, होइन? मेन चाहिँ त्यसरी नै हो, म पनि त्यसरी नै जोइन भएको हो। र तर कहिलेकाहीँ कस्तो हुन्छ भने आफूलाई चाहिँ अलि हेभी फिल भइदिन सक्ला कि त्यो आफ्नो इन्ट्रेस्टको फिल्ड होइन भने चाहिँ धेरै नै हेभी फिल हुन्छ क्या। You will find yourself in lot of stress most of the time यदि आफ्नो इन्ट्रेस्टको कुरा होइन भने। त्यही भएर पहिला चाहिँ के गर्ने भने धेरै टाइम लाग्दैन कि you just need to sit in with computer for ल 7 दिनमा चाहिँ 7 घन्टा बसे हुन्छ कि, दिनको 1 घन्टा बसेर आफूलाई इन्ट्रेस्ट भएको टपिकमा खोज्यो भने you will find a lot of stuffs in the internet, होइन? कोही मान्छेले गरेको कुरा भेटाउला, कहिलेकाहीँ पोडकास्ट भेटिन्छ, कहिलेकाहीँ भिडियो पाइन्छ। अब त्यो पनि इन्ट्रेस्टिङ लागेन भने च्याटहरूलाई, त्यो जुन एआई च्याटबोटहरू छ, उनीहरूसँग गेमको माध्यमबाट आफूले सोधेर उनीहरूसँग आफूले इन्ट्रेस्ट भएको कुराहरू सोध्न खोज्यो भने चाहिँ धेरै कुराहरू अहिले सजिलो भएको छ कि। सो त्यो गऱ्यो भने चाहिँ आफूले अलि आफ्नो इन्ट्रेस्टको टपिक, क्लाइमेट चेन्ज मात्रै होइन, जे पनि इन्ट्रेस्टको टपिक चाहिँ आफूले खोज्न सकिन्छ। अनि त्यसमा चाहिँ ओके, फर्दर कसरी जाने भन्ने कुरा थाहा पाउन सकिन्छ है। यो चाहिँ एउटा एक्सपिरियन्स हो मेरो। अनि अब यो पोजिटिभ र नेगेटिभ भन्दा चाहिँ कहिलेकाहीँ आफूले अलि ध्यान के दिनु भने मेन चाहिँ आफू चाहिँ त्यो फिल्डमा ग्रो गर्न चाहन्छु कि चाहदिनँ, होइन? आफूलाई चाहिँ त्यो फिल्डमा पछिसम्म लङ टर्मसम्म आफूले जान सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेन चाहिँ हेर्नु क्या, होइन? न त्यो चाहिँ अब केही टाइमपछि थाहा भइहाल्छ, त्यो आफूलाई फिल भइहाल्छ। जस्तो एक महिना गऱ्यो या 3 महिना गरिसकेपछि चाहिँ थाहा हुन्छ कि okay, I want to pursue this, I don't want to pursue this भन्ने कुरा थाहा भइहाल्छ क्या। म पनि कस्तो मान्छे हो भने मलाई के गर्नु हुँदैन भन्ने कुरा थाहा छ क्या, तर के गर्नुपर्छ भन्ने कुरा मलाई पनि थाहा छैन क्या, होइन? तर के गर्नु के गर्दिनँ म भन्ने कुरा चाहिँ मलाई केही केही हदसम्म थाहा छ, सबै पनि थाहा छैन। म चाहिँ के गर्दिनँ भन्ने चाहिँ मलाई थाहा छ क्या। त्यो थाहा हुनु पनि धेरै त्यसले फरक पार्छ कि, किनभने के भन्छ नि, के राइट हो भन्ने कुरा थाहा पाउनलाई के रङ हो भन्ने कुरा थाहा पाउनुपर्छ, होइन? सो कहिलेकाहीँ रङ कुरा थाहा पाउँदा पाउँदै पनि कहिलेकाहीँ त्यहीँ हराइन्छ। सो त्यो पनि आफूले ध्यान राख्नु कि के भन्छ भने if you think you got into the wrong train, you must get out in the first station, होइन? त्यसपछि चाहिँ फर्स्ट स्टेसनमै अर्को स्टेसन जुन फर्स्ट हुन्छ त्यसमै उत्रिहाल्ने हो कि, नत्र चाहिँ पछि जति जति टाढा टाढा पुग्दै गयो त्यति त्यति फर्किन गाह्रो हुन्छ है। यो चाहिँ एउटा मेटाफोर पनि हो। अब यो भनेको कुरा बुझिएन भने you can just search it on the chat है, कुनै पनि एआई च्याटबोटमा खोज्न सकिन्छ। सो यो नै हो अहिलेलाई चाहिँ मैले भन्ने कुराहरू। युजली मोस्टलाई चाहिँ म त्यही भन्छु, होइन? धेरै धेरै प्रेसर लिनु पर्दैन कि you're still young, होइन? यो ब्याचलर प्लस टूको मान्छेले सुनिरहेछ भने त you don't have to worry कि के हुन्छ यताउता भनेर। Just explore the things that are around you. अनि फेरि एक्सप्लोर गर्दा गर्दै फेरि हराउने पनि होइन, कहिलेकाहीँ एक्सप्लोर गर्दा गर्दै नै हराइन्छ। या त्यो अलि सर्कलहरू कस्तो छ त्यो पनि मेन चाहिँ सर्कल कस्तो छ ध्यान राख्ने हो, होइन? Those people around you want to push you or just drag you down, त्यो चाहिँ जान्नुपर्छ, होइन? अनि कहिलेकाहीँ त्यो अहिलेको जेनेरेसनले भन्छ नि, भाइब्स म्याच हुने, औरा म्याच हुने हुन्छ नि, कसैसँग हुन्छ र that person will really make a difference के, होइन? तिम्रो लाइफमा आफूले लिने डिसिजनहरूमा र तिमीलाई जहाँ तिमी पुग्नु छ त्यहाँसम्म पुगाउनुमा उसको धेरै हात हुन्छ, होइन? जस्तो मैले अघिदेखि म राहुल भन्दै थिएँ नि, उसको रोल मेरो यो जति एक्टिभिटीहरू म गरिरहेको छु र अहिले पनि जुन म बोलिरहेको छु उसको धेरै हात छ कि, किनभने उसले गर्न खोजेको कुरा र मैले गर्न खोजेको कुराहरू लगभग सिमिलर छ। हाम्रो त्यो के भन्छ नि, रिसर्चको कुराहरू, टपिकहरू यताउता फरक होला, बट उसको टपिकमा मलाई पनि इन्ट्रेस्ट छ, मेरो टपिकमा उसलाई पनि इन्ट्रेस्ट छ। सो त्यसले गर्दा हामी दुइटैलाई चाहिँ कम्प्लिमेन्ट भइरहन्छ क्या त्यो कुराहरू, होइन? सो यो कुरा एउटा एकजना राम्रो साथी छ भने या त्यही एराउन्डमा एउटा राम्रो पर्सन छ जसले चाहिँ तिमीलाई अलिक हेल्प गर्न सक्छ र तिमीसँग भइरहन सक्छ भने त्यसले पनि धेरै हेल्प गर्छ जस्तो चाहिँ मलाई लाग्छ है। ओके, यति नै हो।
एकदम एकदम thank you दाइ, यो तपाईँको ज्ञान, तपाईँको यो एक्सपिरियन्स सेयर गर्नुभएकोमा। अनि I think सुरुमा चाहिँ अलि नातावाद कृपावाद नै हुनसक्छ इन अ सेन्स कि like I said, if you know someone अनि ऊ अर्गनाइजर हो भने प्रोग्राममा छिर्नलाई खासै गाह्रो हुँदैन। तर let's चाहिँ तपाईँको चाहिँ कोही पनि छैन, होइन, ब्याकिङ, अनि you just want to get in भने सुरुमा अलि डिपेन्डिङ अन the programme अलिक कम्पिटेटिभ प्रोग्राम हो भने छिर्न गाह्रो होला। तर लाइक बिस्तारै बिस्तारै if you really interested, I think त्यो एक दुईवटा ठाउँमा परियो, सेलेक्ट भइएन भने पनि I think त्यो इन्टलेक्चुअली र फिलोसफिकली पनि होइन, जेसुकै होस् म चाहिँ यसमा नै लाग्ने हो, I try it out भनेर त्यो आत्म भनौँ न त्यो will to keep on going त्यो पनि हुन्छ।
यो वाला चाहिँ ठ्याक्कै मैले भन्न छुट्याएको छु है। This one was good one है। मैले चाहिँ के जोड्न चाहेँ यहाँनिर भने मलाई चाहिँ यति रिजेक्सनहरू या यति मैले इमेल पठाएको छु, यतिमा मैले एप्लाई गरेको छु नि, यो थाहा पाउने हो भने मान्छेले हुन्छ नि पहिल्यै हार मानिसक्नु पर्ने यो मान्छे किन अहिलेसम्म हार मानेको छैन भन्ने नै फिल गर्छ होला, होइन? किनभने मैले जो जो इभेन्टमा म मेरो लागि हो and I want to go there or I want to be there or I want this position of job भन्ने जुन मलाई फिल भएको थियो नि, त्यो चाहिँ मैले पाउँदै पाइनँ क्या। किनभने त्यहाँ गएको भए I would have make a huge difference, अनि तिनीहरू अरूभन्दा नि I would have contribute very more new things र त्यसमा चाहिँ उनीहरूको चाहिँ मोर त्यो जुन इङ्गेजिङ या उनीहरूले जे के भन्छ नि गोल राखेर गरे हुन्थ्यो नि, त्यो चाहिँ सक्सेसफुल हुन्थ्यो। त्यो मलाई थाहा छ कि, किनभने त्यसपछिको जुन उनीहरूले आउटपुट या त्यो सेयर गर्छ नि, त्यति बेला मलाई रियलाइज हुन्थ्यो कि के गरे यो होइन, किनभने कहिलेकाहीँ लाइभ पनि भइरहेको हुन्थ्यो नि त्यति बेला। I was कि म बसिरहेको हुन्थेँ नि त, लाइभ हेरेरै बसिरहेको हुन्थ्यो। त्यति बेला सोच्थेँ कि के क्वेसन सोधे यो, या हुन्छ नि अलि अलिक क्रिटिकल क्वेसन या अलिक कन्सियस भएर किन नगरे मान्छेले, हुन्छ नि, why this भन्ने कुरा चाहिँ मलाई फिल हुन्थ्यो क्या। अनि त्यति बेला चाहिँ अब मैले त केही पनि गर्न सकिनँ। बट अहिले चाहिँ अब कुनै कुनै इभेन्टहरू त हामीले पनि होस्ट गरेर हुन्छौँ होइन, अनि त्यहाँ चाहिँ मैले त्यसरी पनि सोध्छु कि म थर्ड एङ्गलबाट पनि सोच्दाखेरि कि okay, how can we make different, यो पहिलाको भन्दा डिफ्रेन्ट चाहिँ कसरी बनाउन सकिन्छ र यसले चाहिँ मोर क्रिएटिभ, या सुमनसँग अस्ति भेट्दाखेरि भनिरहेको थिएँ, हामी कुरा गर्दा पनि भइरहेको थियो कि त्यो जो ट्रेन्डमा छ त्योभन्दा नि अलिक डिफ्रेन्ट गर्दा पनि मान्छेले कुराहरूलाई सिक्ने भनौँ या एडप्ट गर्नु हुन्छ नि, त्यो आफूलाई आत्मसात गर्ने भन्छ नि, छिटो गर्दो रहेछ क्या। त्यो ट्रेडिसनल तरिकाले जसरी गइरहेछ उसरी गयो भने चाहिँ people will find it very cringy पनि र सुतिहाल्छ, फोकसै गर्दैन होइन। तर अलिक डिफ्रेन्टली लग्यो भने चाहिँ people will really enjoy it, अनि त्यो चाहिँ उनीहरूको मानसपटलमा पछिसम्म पनि बसिरहन्छ क्या होइन। सो त्यो चाहिँ एउटा सजेसन पनि हो। अनि त्यो रिजेक्सनहरू आउँदाखेरि सेलेक्ट भएन भने पनि don't worry, त्यो केही फरक पर्दैन। सुरुवात कसरी गर्ने भने अनलाइन सेसनहरूमा बस्दिने, अनलाइन सेसनहरूमा बसे पनि धेरै कुराहरू थाहा पाइन्छ। अनि मेन चाहिँ if you really want to know र त्यो कुराहरूलाई आफूलाई अझै दिमागमा याद राखिराख्नु छ भने मैले अघि फर्स्टैदेखि भनिरहेको थिएँ, एउटा नोट किपिङ गरेर राख्ने, एउटा कपी लिइराख्नु। कुनै पनि सेसन बसिरहेछ भने या यही पोडकास्ट पनि सुनिरहेछौ या यो हाम्रो गफ गरेको सुनिरहेछौ भने यहाँबाट पनि हामीले धेरै कुराहरू गऱ्यौँ होला। यसैलाई पनि मैले 10वटा कुरा भने एउटा कुरा तिम्रो या तिम्रो दिमागमा बस्यो भने that will really make a difference के। भोलिको लिने डिसिजनमा यो यहाँ सुनेको 10 कुराबाट एउटा कुराले चाहिँ धेरै फरक पार्न सक्छ क्या। So yes.
एकदमै। धीरेन्द्र, यसमा के छ तिमीलाई, before I go to the next question, तिमीलाई केही एड गर्नु छ यसमा, केही अग्रिमेन्ट, डिसएग्रिमेन्ट, होइन यार मेरो एक्सपिरियन्स टोटल्ली फरक छ, कस्तो गफ दिएको भन्नेवाला त्यस्तो छ कि के छ? Anything you wanna add?
Okay, so अस्ति हामी कर्सरकोमा थियौँ नि, सो एकजना म्याम हुनुहुन्थ्यो क्या, सो उहाँले पनि ह्युमन राइट्सको कुराहरू गरिरहनु भएको थियो कि मोर अफ जेन्डरको कुराहरू, जेन्डर इस्युज, जेन्डर भाइलेन्सको कुराहरू गरिराख्नु भएको थियो। अनि त्यसमा पनि उहाँले बिचमा के भनिराख्नु भएको थियो भन्दाखेरि, तपाईँलाई बोर त लागेन नि मैले यो कुराहरू भन्दाखेरि। अनि सो सुमन र म चाहिँ यस्तो कुराहरूमा मान्छेले जति त्यस्तो कुराहरूमा गऱ्यो त्यति कुरा सुन्दाखेरि चाहिँ अझै रमाइलो लाग्ने कि हामीलाई चाहिँ, किनभने काइन्ड अफ जेन्डरको इस्यु अब उहाँ पढाउनु नि हुँदो रहेछ टियुमा हो I guess, professor भनौँ न, उहाँले भन्दा चाहिँ कुराहरू काइन्ड अफ इन्ट्रेस्टिङ लाग्यो कि। सो ओभर the time अरू मान्छेहरूलाई त गफ नै जस्तो लाग्छ होला, किनकि जेन्डरको कुराहरू गर्दाखेरि, क्लाइमेटको कुराहरू गर्दाखेरि त्यहाँ मान्छेहरू हुल्लिएर बसिरहेको थियो। सुमन र म चाहिँ अटेन्टिभली हो म्याम हो, यस्तो पनि हुन्छ दायाँ बायाँ म्यामले भनेर कुराहरू हामी सुन्दै बसिरहेको थियौँ कि त्यहाँ चाहिँ। अनि काइन्ड अफ इन्ट्रेस्टिङ पनि लाग्यो, किनभने क्लाइमेटको कुराहरू सबैलाई इन्ट्रेस्टिङ लाग्न नि लाग्दैन, जस्तै भने जस्तै अब सबै मान्छेलाई टेकमा चाहिँ इन्ट्रेस्ट छ होला धेरै जस्तोहरूलाई, तर ह्युमन राइट्सको कुराहरू अनि क्लाइमेटको कुराहरू, क्लाइमेट चेन्ज, क्लाइमेट जस्टिस कुराहरूमा चाहिँ I think majority of the चाहिँ जेनेरेसन भनौँ न, त्यो चाहिँ अलि काइन्ड अफ इन्ट्रेस्ट नभएको भन्ने कि अब त्यस्तो नेसेसिटी एउटा फिल नभएको नि भन्छु म चाहिँ। तर या अब यसमा डिसएग्री गर्ने कुरा त केही नै छैन, मेरो लागि त सबै इन्ट्रेस्टिङ कुरा नै हो। अब दाइले भनेको कुराहरू मैले कति ठाउँमा चिप्काएर मलाई एप्रिसिएसन नै मिलेको छ क्या, किनभने मैले धेरै जसो ठाउँमा चाहिँ के गर्छु भन्दाखेरि चाहिँ अरू मान्छेले भनेको कुराहरूलाई चाहिँ जस्ट अलि एउटा सानो जिस्ट मात्र भेट्यो भने नि त्यसलाई अलि लम्ब्याएर त्यसलाई आफ्नो पर्सपेक्टिभबाट आफ्नो साइडबाट भन्यो भन्दाखेरि चाहिँ अझै एउटा राम्रो के भन्छ प्रेजेन्टेबल भनौँ न। सो या म काइन्ड अफ सिकि नै रहेको हुन्छु भनौँ न, सो काइन्ड अफ इन्सपिरेसनको रूपमा पनि अनि त्यो कुराहरूलाई युज गर्ने, जस्तै उहाँले भने जस्तै कुनै मान्छेले धेरै पर्सपेक्टिभहरू राखिरहेको छ, कुराहरू राखिरहेको छ भन्दाखेरि that's not totally necessary कि त्यो 10को 10 कुरा नै टिप्नुपर्छ भन्ने कुराहरू के। सो आउट अफ 10 तपाईँहरूले एक दुईवटा पनि सिक्नुभयो भने पनि that's a whole lot of learning हुन्छ कि मेरो लागि पनि त्यो कुरा नै इम्प्लिमेन्ट हुन्छ। I don't know अब यो इन्फ्लुएन्स भएर भएको हो कि पर्सनल बायसेसले पनि हो, तर यो कुराहरूमा चाहिँ टोटल्ली एग्री कि यस सबै कुरा नसिके पनि you always get something out of anything के। यति नत्र त केही सिकेन भने टाइम वेस्ट भयो त, 2 घन्टा गयो सेसनमा बस्यो, जस्ट टोटल्ली आउट अफ त्यो जोन आउट भएर बस्यो भने चाहिँ just not worth it. So yeah त्यो चाहिँ मेरो उसमा चाहिँ थियो कि या पर्सनल बायसेसले पनि होला, तर म चाहिँ त्यही एप्लाई गर्छु भनौँ न त्यो कुराहरू चाहिँ। Okay, so Suman, you want to continue into this कि यसमा अब हामी नयाँ उसमा के भन्छ नयाँ जनरा नयाँ हाफमा जम्प हालौँ।
नयाँ पार्टमा जानु। बाई the way, Dhami दाईले एउटा लाइक अडियो बुक जस्तो बना, त्यहाँ अटोबायोग्राफी लेखे पनि हुन्छ कि होइन, लाइक टक्क म चाहिँ लेखिदिनु भन्छु होइन। अब तपाईँ त अलि कसरी भनौँ, इन्ट्रेस्टिङ एजमा पनि पुग्नुभयो। ओके, अब हामी लाइक यसको कन्क्लुजनतिर पनि जान्छौँ होइन, ऱ्यापअपतिर पनि जान्छौँ। सो म एउटा अन्टरप्रिनरसिपको प्रोग्राममा गएको थिएँ कि, अनि वान अफ the earliest सेसन्समा चाहिँ हामीलाई यो 10 इयर प्लान बनाउनु पऱ्यो तपाईँहरूले भनेर एउटा भनेको थियो। अनि मलाई चाहिँ त्यो 10 इयर प्लान भन्ने बित्तिकै लास्टै वियर्ड लाग्थ्यो कि, किनकि अब नोबडी नोज अबको 6 मन्थ 1 इयरमा के हुन्छ भनेर होइन। सो 10 इयरमा पनि प्लान बनाउनु कतिको यो फ्रुटफुल हो जस्तो लाग्थ्यो। तर त्यति भन्दै गर्दाखेरि एउटा सेन्स अफ भिजन, एउटा डिरेक्सन भइदिएको पनि राम्रो हो होइन। यत्तिकै जानु भन्दाखेरि नि एउटा यो भयो भने मेबी हेल्पफुल हो भन्ने पनि मान्छन् होइन मान्छेहरू। सो I guess हामीले अहिलेसम्म यदु दाईको सो the origin of Dhami अनि त्यहाँबाट the rise of Dhami होइन, अथवा त भनौँ the omni presence of धामीको बारेमा हामीले छलफल गऱ्यौँ जता पनि होइन। तपाईँको भनौँ न त्यो एकदमै त्यो एक्सटेन्सिभ एक्सपिरियन्सको बारेमा पनि कुरा गऱ्यो। सो लाइक you said, तपाईँ अझै पनि अपर्च्युनिटिजहरू सिक आउट गर्दै हुनुहुन्छ। त्यो ओभर क्वालिफाइड हुने त्यो एउटा dilemma, which is a very interesting situation to be in जस्तो पनि लाग्छ होइन। नेपालमा कतिपय मान्छेहरू अन्डर क्वालिफाई भएर जब पाइरहँदैनन्, तपाईँको केसमा ओभर क्वालिफाई भएर पाइरहनु भएको छैन होइन। एकदमै भनौँ न युनिक सिचुएसन पनि छ। तर I guess what I want to ask you is कि लाइक इन the future होइन, लाइक तपाईँले अब मास्टर्स पनि गर्नुभयो, you been involve so much, opportunity, job opportunity पाउनलाई यो युनिक सिचुएसनमा पनि हुनुहुन्छ। अगेन मैले अघिको त्यो कन्टेक्स्टमा भने जस्तै एकदमै लङ टर्मको सोधिहाल्नु पनि त्यति धेरै कस्तो कस्तो होला, तर लाइक तपाईँको ओपिनियनमा, तपाईँको अनुसार चाहिँ होइन, लाइक मलाई चाहिँ फ्युचरमा चाहिँ यतातिर जानु मन छ, म यस्तो गर्छु होला, अथवा लाइक पर्सनल्ली चाहिँ मेरो गोल्सहरू चाहिँ यता यतातिर छ, सो म चाहिँ यो डिरेक्सन लिन्छु होला भनेर लाइक त्यो सम्बन्धी like could you tell us?
Okay, फर्स्टबाटै म अघि तिमीले बुक लेख्ने कुरादेखि नै म जोड्न चाहेँ। हुन त इन्टरभ्यू जस्तो भइरहेछ, बट let केही छैन होइन। यसमा तिमीले भने जस्तो धेरै कुराहरू त मैले अलरेडी एक दुईवटा हाम्रो मेरो सेसन पनि मैले योभन्दा अगाडि क्लाइमेट चेन्ज रिलेटेड एउटा पोडकास्ट पनि गरेको थियौँ। अनि त्योभन्दा अगाडि एउटा एफएममा पनि हामी गएर साथीहरू नै बोलेको थियौँ होइन। It was wonderful, त्यो चाहिँ रमाइलो गफ थियो। लाइफ, युथफुलनेस, लभ, म्यारेज होइन, फ्रेन्ड्स, फ्यामिली, जब, यताउता सबै कुराहरू डिस्कस भएको थियो त्यहाँ होइन। त्यो चाहिँ एफएममा थियो एउटा। सो अहिलेको फेजमा चाहिँ मेरो फेज एक तरिकाले एउटा त्यो मैले टर्म रिसेन्टली डिस्कभर गरेको टर्म डोरम्याट फेज भन्दो रहेछ क्या होइन। डोरम्याट फेज भने चाहिँ इपिक टाइपको हुँदो रहेछ, त्यो बाहिर पनि छैन र भित्र पनि छैन कि होइन, ढोकानिरै छ क्या होइन। अनि वान्स the कति बेला त्यो ढोका खोल्छ I don't know, but I am still hoping कि त्यो बेला खुल्छ कहिले न कहिले, किनभने मैले बिहाइन्ड the cinema आफ्नो काम चाहिँ गरिरहेकै छु भनौँ होइन। लर्निङको कुराहरू भइरहेछ, सिक्ने कुरा भइरहेछ, सिकाउने कुरा भइरहेछ होइन। जस्तो आज यहाँ तिमीहरूसँग गफ गरिरहेको छु भने यो पनि एक तरिकाले लर्निङ हो, तिमीहरूबाट नि धेरै कुराहरू सिकिरहेको छु म होइन। अब हुन त म बोलिरहेको छु, तैपनि तिमीहरूले सोधेको क्वेसनबाट पनि मैले लर्निङ गरिरहेको छु जस्तो मलाई लाग्छ कि, किनभने सिक्ने कुरा चाहिँ ठुलो सानो एजले हुन्छ नि, एज यताउता केही पनि हुँदैन कि, सिक्ने कुरा मात्रै सिक्ने कुरा हुन्छ कि, लर्निङ is just learning कि, जोबाट पनि सिक्न पाइन्छ कि हामीले होइन। त्यो चाहिँ एउटा इन्ट्रेस्टिङ लाग्छ मलाई। र अब तिमीले ठ्याक्क 10 इयर्स या भनौँ फ्युचरको गोलहरू चाहिँ मैले आफूले एक तरिकाले त्यस्तो धेरै फ्युचर खतरै गोल त त्यति राखेको छैन होइन, किनभने मलाई थाहा छ कि जति धेरै ठुलो गोल एम्बिसियस राख्यो त्यति धेरै तनाव स्ट्रेस बढ्न थाल्छ मलाई चाहिँ होइन। त्यो पर्सनल्ली मेरो चाहिँ अलि त्यो वाला प्रब्लम छ, किनभने जति जति म सोध्छु त्यति त्यति म फेरि हराउँदै जान्छु आफैमा होइन। That make me really conscious about myself and एन्जाइटीहरू अलि त्यो पनि बढ्न थाल्छ होइन, किनभने धेरै ठुलो सोच्दाखेरि पनि, किनभने गर्नलाई त हामीले सानोबाट सुरु गर्ने हो नि त। सो सानोबाट गर्दाखेरि त ठुलो हेर्दाखेरि त ओ my God भन्ने हुन्छ।
त्यो त्यहाँ त्यो सोच्दै डर लाग्छ, होइन? त्यही भएर सानो सानो स्टेपहरू, मेरो टेम्पोररी गोलहरू छ, होइन? टेम्पोररी गोलहरूबाट नै मलाई लाग्छ कि म फ्युचरमा एउटा पर्मानेन्ट गोल त त्यसरी राखेको छैन, किनभने ओभर the time त्यो चेन्ज हुँदै जाँदो रहेछ कि मान्छेको हुन्छ पनि र हुनु पनि पर्छ। जस्तो तिमीले भन्यो कि 10 वर्ष, 10 इयरमा नेक्स्टमा भन्दाखेरि I will be, I think, कुनै एउटा लिडरसिप पोजिसनमा where I will be leading the organization or something, अर्गनाइजेसनै भनौँ या कुनै कुराहरूलाई लिड गरेर आउँछु म चाहिँ जस्तो लाग्छ मलाई, होइन? किनभने जुन तरिकाले म काम गरिरहेको छु र आफूलाई इम्प्रुभ गरिरहेको छु, यो चाहिँ फेरि दम्ब या त्यो इगोइस्टिक भएर भने होइन। मैले चाहिँ आफूले काम गरिराख्दाखेरि र जुन तरिकाले म I communicate with people, होइन, तिमीले जुन तरिकाले भन्यौ कि you make everyone feel included भन्यो नि, त्यो नै हो कि। किनभने म कस्तो मान्छे हो भने I felt most of the time excluded from the crowd के, होइन? मोस्ट अफ the टाइममा म त्यस्तै फिल गरेर हुन्थ्यो पहिला। अहिले पनि कहिलेकाहीँ गर्छु त्यो, किनभने त्यस्तो टाइपको मान्छेहरू नभेटाउँदाखेरि या त्यस्तो टाइपको सर्कल नभेटाउँदाखेरि अब त्यो फिल गर्छु। तर म चाहिँ उनीहरूलाई चाहिँ जो मान्छे हुन्छ उसलाई चाहिँ एक्सक्लुडेड चाहिँ फिल गराउन सक्दिनँ कि, किनभने त्यो मेरो नेचरले नै मान्दैन अनि मेरो इथिक्सहरूले पनि त्यो दिँदैन कि कोही मान्छेलाई चाहिँ उसलाई चाहिँ टाढा गर्ने, अर्कोलाई चाहिँ पाखा राख्ने हुन्छ नि, टाढा टाढा पाखा भन्छ, के भन्छ, काखे पाखे भन्छ नि, त्यस्तो चाहिँ म सक्दिनँ, होइन? त्यसले गर्दा चाहिँ मलाई के भन्छ भने ओके, तिमी पनि आऊ, तिमीलाई म सुनाउँछु या तिमी पनि यो यसको पार्ट हौ, बियोन्ड एज है। म कसैलाई एजले ऊ चाहिँ गर्दिनँ हुन्छ नि, किनभने एज या त्यो राख्यो भने चाहिँ कस्तो हुन्छ नि, something, some kind of barrier or some kind of के भन्छ, बायसनेस फिल हुँदो रहेछ। त्यही भएर सबैलाई एउटा समान ल्याउने कि, होइन? सँगै एउटै उसमा ल्यायो भने, सर म्यामको लेभलमा ल्यायो भने उसले पनि आफूलाई सर भन्ने, मैले पनि उसलाई सर म्याम भन्ने, होइन? त्यो भन्यो भने चाहिँ उनीहरू लेभलमा आउँछ क्या। त्यसपछि त्यो एजको, जेन्डरको, अरू के के बायसनेसहरू सब मेरो लागि चाहिँ सकिन्छ। सो त्यो गरेर चाहिँ म युजली मोस्ट अफ the टाइममा म त्यसरी नै आफूलाई प्रेजेन्ट गर्छु क्या। And you are the example कि you feel included in that, होइन? किनभने मैले त्यहाँ के फिल गरेको छु पहिला, त्यो कुरा अर्कोले पनि फिल गर्छ भन्ने मलाई थाहा लाग्छ कि। अनि त्यति बेला चाहिँ कस्तो हुन्छ भने okay, let's live this moment, पहिला चाहिँ यो मोमेन्ट बाँच्नुपर्छ। यो मोमेन्टलाई बाँच्नलाई कसरी बाँच्ने भने let's make this moment fun, अनि फनको साथसाथमा सिक्ने पनि, होइन? किनभने सिक्ने मात्र भन्यो भने चाहिँ you will feel exhausted, आधा घन्टापछि तिमी निन्द्रा लाएर बस्छौ कि एकछिनमा, मलाई थाहा छ कि। तर when you make that learning fun, होइन, अलि इन्टरेक्टिभ राख्ने, स्टोरी टेलिङको पार्टबाट लाग्ने, अलि भिजुअलहरू देखाउने, होइन, अलि अब आफ्नो स्टोरी टेलिङलाई अलि मोर ब्रोडर राखेर उसले देखेकै कुराहरूमा स्टोरी सुनायो भने मान्छेले आफूलाई इन्क्लुडेड फिल गर्छ कि आफू म पनि यही हो है भन्ने फिल गर्छ कि। सो त्यसले गर्दा in the future I think I will be in the leadership position of some organization. यो मोर अफ the म चाहिँ अहिले अब डेभलपमेन्ट सेक्टरमै काम गरिरहेको छु। सो 10 वर्षमा भन्ने हो भने चाहिँ म सायद पिएचडी गरिसकेको हुन्छ होला त्यति बेला, because I really want to pursue PhD, किनभने मलाई अझै यसको बारेमा क्लाइमेटको या यही रिलेटेड, युथ रिलेटेड अनि एग्रिकल्चर यहीहरू रिलेटेड चाहिँ अलि अझै रिसर्च र अलि मोर जान्न मन छ क्या। So I think in next 10 year maybe, अब ठ्याक्कै चाहिँ भन्न सकिँदैन किनभने प्रायोरिटी चेन्ज हुन्छ, लाइफ ह्यापन्स भन्छ, होइन? सो तर पनि I will be pursuing PhDs, होइन, पिएचडी, फर्दर पिएचडी पर्स्यु गर्ने प्लान छ अहिलेसम्म चाहिँ। सो let's see, यति नै हो ब्रो। अब यसलाई अझै तान्न थाल्यो भने it will be lengthy, होइन? सबै मान्छेलाई बोर पनि लागिसक्यो होला, सो।
ओके, सो त्यो बोर लाग्ने कुरामा चाहिँ केही दिन अगाडि एउटा सेसनमा थिएँ म चाहिँ, ठ्याक्क तपाईँले स्टोरी टेलिङको कुरा गरिहाल्नुभयो। त्यसमा चाहिँ के थियो भन्दाखेरि एकजना प्रेजेन्टर भनौँ न, सो त्यो सेसनको चाहिँ प्रेजेन्टर हुनुहुन्थ्यो। मैले बिच सेसनमा दिँदाखेरि आधा मान्छेलाई निन्द्रा लागिसकेको थियो होला क्या। टपिक चाहिँ इन्ट्रेस्टिङ थियो, तर the way he, she, they, them presented, त्यो कुराले चाहिँ काइन्ड अफ एफेक्टेड भनौँ न। सो या त्यो कुरालाई त्यहीँ राखेर राख्दै I think we are around our एन्डमा छौँ हामी। सो सुमन र मैले छुट्याएको केही कुराहरू, सो एनिथिङ we missed, तपाईँलाई के लाग्यो कि यो कुरा चाहिँ सोध्नु पर्थ्यो or anything want to add on भनौँ न। सो एन्डिङमा चाहिँ कि यो कुरा चाहिँ थाहा हुनुपर्छ, पर्सनल थट्स या पर्सनल एक्सपिरियन्स केही सेयरिङ होला, सो त्यो छ भने प्लिज ड्रप that. अनि त्यो पछि पनि also how can we connect with you भनौँ न। सो कोही क्लाइमेटमा काम गर्ने मान्छे छ, रिसर्चरहरू छ भने so how will he, she connect with Yadav Singh Dhami त? त्यो कसरी कनेक्ट हुने त? लिङ्कडिन होला तपाईँको, के के छ त्योहरू पनि भन्नुभयो भने चाहिँ अझै भनौँ न कनेक्ट हुन सजिलो। अनि फ्युचरमा तपाईँको साथी भनिहाल्नुभयो राहुलजी, अनि उहाँसँग त हामी पक्कै गर्छौँ होला, right Suman? How How much are you open or willing उहाँलाई ल्याउनलाई?
ल्याउने हो, म त लाइक सँगै गरौँ पनि प्लान थियो, तर राहुलसँग चाहिँ मेरो खतरा म्यारियटमै भेट भएको भनेपछि त होइन, एकदम टपमै भेट भएको छ कि। म्यारियटमा मैले चाहिँ सनाहरू योहरू गरेँ, अनि राहुलले चाहिँ गरेन कि, अनि उसले चाहिँ लामो miss out.
Okay, so next day चाहिँ हामी उहाँसँग त्यो म्यारियटको कहानी पनि सुन्छौँ। सो या, ब्याक टु हाम्रो गेस्टलाई चाहिँ कि so anything we have missed भनौँ न आजको कन्भर्सेसनमा चाहिँ।
ओके, मिस गरे चाहिँ केटाहरूले मेरो रोमान्टिक लाइफको बारेमा चाहिँ मिस गर्यो होइन।
Oh, no.
No worries, त्योलाई अर्को उसमा जाउँ ल। सो केही छैन, यो चाहिँ मैले चाहिँ किन भन्न खोजेँ भने युथ, हामी सबै युथ नै छौँ होइन, जुन सरकारले देखि युएनले अहिलेसम्म युथ जुन भनेको छ, हामी युथफुलनेस नै छौँ। बी रोमान्टिक गाइज होइन, सबैलाई म भन्छु, किनभने once you are romantic you will learn a lot of things है। फेरि रोमान्सले या बिङ इन अ रिलेसनसिप, फेरि रिलेसनसिप भन्नाले इन रोमान्टिक भने है, फेरि रोमान्सलाई पनि म प्रमोट गर्छु because I am a huge fan of romance, but unfortunately म चाहिँ फेरि रोमान्टिक रिलेसनमा कहिले पनि बस्न पाइनँ, किनभने वान साइड नै रह्यो होइन। त्यो चाहिँ मैले ठ्याक्क खुलाइहालेँ अहिले, यो सायद भन्नुहुन्थ्यो कि हुन्थेन I don't know, but मैले भनिहालेँ। But if you are in love or if you have a romantic partner, that really affects your लर्निङदेखि लिएर आफ्नो गर्ने कुराहरूमा चाहिँ धेरै फरक पार्छ कि होइन। तिमीले जुन कुरा गर्न खोज्छौ या जुन कुरा गर्न चाहन्छौ, जे कुरा पनि पर्स्यु गर्न चाहन्छौ, त्यसमा चाहिँ धेरै रोल खेल्छ कि। त्यसले चाहिँ तिमीलाई ग्रोथ हुनमा उसले एक तरिकाले उसले सपोर्ट गरिदियो एकजनाले, पर्सनल्ली फ्यामिलीको सपोर्ट त हुन्छ नै अभियसली, that works होइन, तर रोमान्टिक रिलेसनले अझै अझै बेटर गर्छ कि, बेटर पर्फर्म गर्नमा, बेटर कुराहरू एचिभ गर्नमा चाहिँ धेरै हेल्प गर्छ क्या होइन। तिमीहरूले अब हिन्दी फिल्म त देखा होला, केटीले ब्रेकअप गरेपछि के के गरिदिन्छ, कोही कोही चाहिँ खतम हुन्छ, तर कोही कोही चाहिँ कस्तो त्यो इगोमा लिएर उ गर्छ होइन, र कोही कोही चाहिँ त्यो हुँदाखेरि अझै बेटर गर्छ क्या होइन। They are really stable, they do great thing in life होइन। अब टुवेल्थ फेल हेर्दा हुन्छ सबैले, त्यो चाहिँ म हेर नै भन्छु होइन। And most of the time धेरै लाइफलाई चाहिँ सिरियसली चाहिँ नल्याऊ, म चाहिँ त्यो भन्छु होइन। Don't take life so seriously कि यो आज यो भएन, त्यो यो मान्छेले फेरि ब्रेकअप हुँदाखेरि ए त्यो मान्छेले छोड्यो त दाइले लभ गर्नु भनेको थियो, अब चाहिँ करियरै सकियो भन्ने चाहिँ होइन है। फेरि त्यो चाहिँ एउटा पार्ट हो, बट त्यसलाई चाहिँ राम्रो रूपमा लिने क्या, take it as a positive part होइन। लभलाई पनि सँगै लग्ने, करियरलाई पनि सँगै लग्ने, फ्यामिलीलाई पनि सँगै लग्ने, otherwise you will miss everything होइन। यो जस्तो तिमीले रोमान्टिक रिलेसनसिपलाई छोडेर प्यारेन्ट्सलाई मात्र ध्यान दियौ या करियरलाई मात्र ध्यान दियौ या केही कुरालाई स्टडीलाई मात्र ध्यान दियौ भने चाहिँ you will feel something is missing in your life के। त्यो मिसिङ हुनुले चाहिँ तिमीलाई जो कुरा एचिभ भएको छ त्यो एचिभ भएको कुरामा खुसी मनाउनु भन्दा नि जे कुरा छैन त्यो कुरामा चाहिँ बढी फोकस भयो बनाइदिन्छ कि दिमाग चाहिँ त्यस्तोतिर बढी लाग्छ। सो मैले अर्को के भन्छु भने don't take life seriously अनि enjoy what you are doing it right now। अनि त्यो इन्जोय भन्दा फेरि नेगेटिभ काम चाहिँ गर्ने होइन है, नराम्रो काम चाहिँ गर्ने होइन, आफूलाई हर्ट गर्ने होइन, त्यो चाहिँ गर्नु हुँदैन। That's self harming is the worst form of pain or worst form of के भन्छ नि त्यो पीडा, आफूलाई पीडा दिनु भने चाहिँ सबभन्दा नराम्रो हो। सो मेन्टल्ली आफूलाई चाहिँ अलि शान्त राख्ने, लिसन म्युजिक्स होइन, म्युजिक सुन्नु, फेरि गीत र म्युजिक फरक हो है, songs and music are different. So listen to music, explore new things होइन, अनि मुभी हेर्न जाउँ मेन त, explore different type of movies, किनभने जो म छु त्यो बेला मैले मुभीको पार्टमा चाहिँ मैले जोडेको छैन, यो चाहिँ नेक्स्ट पार्टको लागि स्टोरी हुन्छ। म यहाँ आउनु या यो क्लाइमेटको क्षेत्रमा यो डेभलपमेन्ट स्टडिजमा आउनु पनि एउटा मुभीको कारणले गर्दा हो कि। सो त्यो चाहिँ हामी अर्को पार्टमा राखौँला। सो एउटा मुभीले कति चेन्ज ल्याउँछ भन्ने इक्जाम्पल चाहिँ म पनि हो कि एउटा मुभीले चाहिँ एउटा मान्छेको होल लाइफलाई चाहिँ डिफ्रेन्ट डिरेक्सन दिन सक्छ भन्ने कुरामा चाहिँ म पनि एउटा मान्छे हो। So watch movies, inspirational movies होइन, अनि अलि डिफ्रेन्ट टाइपको आफ्नो जनर कुन छ त्यो हेर्नु। अनि अर्को कुरा वाच फ्रेन्ड्स। यदि फ्रेन्ड्स हेरेको छैन भने you are missing a lot of things in your life होइन। फ्रेन्ड्स चाहिँ सिटकम हो, त्यो चाहिँ उहिले सुरु भएर उहिले सकिसक्यो, but it is still popular। अनि त्यो हेर एन्ड you will find कि लाइफमा धेरै कुराहरू हुँदो रहेछ त्यसमा चाहिँ, किनभने 10वटा सिजन छ and you learn a lot of things पनि। सो यो नै हो मैले भन्न खोजेको कुराहरू। अनि don't take it everything so seriously and don't take everything is about you, सबै तिम्रो लागि पनि होइन। र अब हामीले यति कुरा गऱ्यौँ, यहाँबाट चाहिँ लास्टमा भनेको कुराहरूको लिँदा पनि भयो र बिचमा भनेको कुराहरू लिँदा पनि भयो। अनि सोसियल मिडियाको पार्टमा र मसँग कनेक्सन हुने कुरामा चाहिँ you can Google my name होइन, I will be the first one to pop up there। अनि मेरो वेबसाइट पनि छ, मेरो भाइले नै बनाइरहेको छ, धीरेन्द्रले नै, he is working on it। अनि के के त पब्लिस पनि भइसकेको छ। अनि you will find His work also, होइन? त्यहाँ विभिन्न उसले कसरी काम गरिरहेछ भन्ने कुरा त्यो पनि पाउन सकिन्छ। अनि म लिङ्कडिनमा पनि एक्टिभ छु, म अरू सोसियल मिडियामा पनि एक्टिभ छु। मोस्टली म चाहिँ आफ्नो कामहरू र यो क्लाइमेट रिलेटेड, रिसर्च रिलेटेड चाहिँ आफ्नो वेबसाइटमा पनि अब रिसेन्टली केही केही अब पब्लिस गर्ने बेला छु। र अरू चाहिँ हाम्रो सोसियल मिडियाहरूमा मलाई फलो गर्न सकिन्छ। युजली लिङ्कडिनमा चाहिँ म अलि बढी नै टाइम बिताउँछु, so follow me there and you can connect to with me there। अनि त्यहाँ अब आफूलाई केही पनि कन्फ्युजन छ, यस्तै कुराहरू गर्न मन लाग्यो, ऱ्यान्डम कुनै पनि गर्न मन लाग्यो भने मलाई मेसेज गर्नु, I will reply instantly। म चाहिँ त्यस्तो अरूको जस्तै म बिजी छु भन्दिनँ, बिजी छु भने बिजी नै छु भन्छु र त्यसपछि ल यति बेला टाइम छ भनेर I will give you some time। आफूलाई केही पनि कुराहरू छ भने you can share with me and I will share the things I know, होइन, and we will learn together। So यति नै हो।
अलराइट, सो बिफोर एन्डिङ एउटा ठ्याक्क क्वेसन मलाई फेरि आइ नै हाल्यो भनौँ न। सो के भएको थियो भन्दाखेरि तपाईँले मेरो साथीहरूलाई भनौँ न, मेजोरिटी त नभनौँ किनभने मेरो त्यस्तो मेजोरिटी साथी चाहिँ बन्दैन जहाँ गए पनि, तर जति सुमनले भन्यो नि त, सुमन टक अबाउट you, जस्तो उसले त्यो तपाईँको बारेमा कुरा गरिरहेको थियो। अस्ति हामी भेटे पनि थियो सुमनसँग, अनि उसले गरिरहेको थियो कि यो दाइ चाहिँ रमाइलो हुनुहुन्छ, दायाँमा दिइरहेको थियो उसले पनि। मैले अरू साथीहरूलाई भेटेँ पनि सो सिमिलर रिप्लाई नै आउँछ क्या। So what I wanted to ask is how do you stay relevant त्यो जेनेरेसनसँग भनौँ न, किनभने एज ग्याप अलि छ कि। सो दाइ र मेरो हेर्ने हो भने चाहिँ वेयर अ बिट त्यो एजको ग्याप आउँछ कि। सो बिङ एन मिलेनियल भनौँ न, सो how do you त्यो म्याच, त्यो एनर्जी म्याच, त्यो भाइब म्याच त्यो जेन्जीहरूसँग चाहिँ what is the secret just सर्टमा चाहिँ, अनि we'll wrap this up। So मलाई त्यो सोधिहाल्न मन लाग्यो कि उसमा चाहिँ।
ओके, that is interesting है। यो चाहिँ पहिला आउनु पर्थ्यो बट लास्टमा आयो। सो सुमन, तिमीहरू, म पनि जेन्जी नै हो है गाइज, don't, म मिलेनियल होइन। I am in the middle of Gen Z and मिलेनियलको, millennial सकिने बेला नै म ठ्याक्कै जेन्जीको सुरुवात हुने बेला नै I was there है। सो युजली म चाहिँ के भन्छु भने if you want to connect with the elder generation and the younger generation, उनीहरू जस्तै भइदिने के। Just don't act like your age के, होइन? जस्तो अलिक प्रोफेसनल मान्छे छ भने उसलाई ask question the way he ask question or he like to be asked, होइन? अनि अरू जेनेरेसन जस्तो हाम्रो जेन्जी या जो अहिले एसएलसी दिइरहेछ, +2 दिइरहेछ भने आस्क the question or त्यो कुराहरू सेयर गर जो चाहिँ उनीहरूले सुन्न चाहन्छ र उनीहरू चाहिँ जुनमा इन्भल्भ हुन चाहन्छ त्यो कुरा सोध्यो भने they will instantly find you attractive or त्यो ओहो यो दाइ कस्तो कस्तो इन्ट्रेस्टिङ भन्ने कुरा पाउँछ जस्तो लाग्छ। म चाहिँ त्यो गर्छु, होइन? अनि talk the language they talk, होइन, speak the language they talk, sorry। तिनीहरू जुन जुन तरिकाले उनीहरू बोल्छ या जुन ल्याङ्ग्वेज उनीहरूले गर्छ, जुन कुराहरू उनीहरूले एक्सप्लोर गर्न खोजिरहेको छ, explore or talk about that thing and instantly connect हुन सकिन्छ क्या। म चाहिँ त्यही गर्छु है। जस्तो तिमीहरूसँग पनि कुरा गर्दाखेरि तिमीहरूलाई केही कुरामा इन्ट्रेस्ट छ त मैले त्यो कुरा इन्ट्रेस्ट ल्याएर कुरा गऱ्यो भने you will find कि ओहो यो दाइले कस्तो राम्रो कुरा गर्नुहुन्छ भन्नुहुन्छ नि त। सो त्यही हो, म चाहिँ त्यही गर्छु, होइन? मेरो चाहिँ खासै सिक्रेट त्यस्तो खासै केही पनि छैन। म चाहिँ त्यसरी नै रेलिभेन्ट छु कि छैन I don't know, but म चाहिँ अरू मान्छेसँग या अरूसँग कनेक्ट हुँदा चाहिँ उनीहरूले के कुरा जान्न खोज्छ या के कुरामा उनीहरूलाई इन्ट्रेस्ट छ त्यो बारेमा उनीहरूलाई सोध्ने र त्यो बारेमा उनीहरूसँग कुरा गऱ्यो भने they will find me kind of interesting also। र म चाहिँ त्यसपछि गफ गर्न थाल्यो भने मेन त स्टोरी टेलिङ हो। Go into story telling. अनि स्टोरी टेलमा चाहिँ उनीहरूले जे जे देखाएको छ, उनीहरूले जे जे उनीहरूले फिल गरिरहेको छ त्यो टाइममा या जे जे उनीहरूले देखाएको छ भनौँ न, रियल कुरा गर्ने के, don't fake it, don't fake it है। आफूले रियल एक्सपिरियन्सेसहरू सुनाउने, अलिअलि कुराहरू जोड्न मिल्यो त्योसँग, तर धेरै कुराहरू फेक गऱ्यो भने चाहिँ मान्छेले क्याच गर्छ अनि they will find very के भन्छ नि, यो मान्छे त गफाडी रहेछ भन्ने हुन्छ। सो गफ पनि मिल्ने दिने, उनीहरूलाई म्याच हुने दिने, त्यो दियो भने चाहिँ people will find interesting। So yes.
Alright, so आजको इन्साइट्स I think हामीले यतै रोक्नुपर्छ because we are out of time। So Suman, question छैन होला तिमीसँग पक्कै पनि, सो भए पनि रोक त्यो नेक्स्ट एपिसोडको लागि। सो के छ त्यसमा, are we ready to wrap up कि तिमीलाई एक मिनटमा केही भनिहाल्नुपर्ने छ फेरि त्यस्तो के?
नै, ऱ्यापअप नै गरौँ। क्वेसनहरू त एकदम धेरै छन् होइन, तर लाइक I think part टूमा पनि यदु दाईलाई ल्याइहालिन्छ। यदु दाई भने एकदमै स्पिड अफ लाइटमा मुभ गरिराख्ने मान्छे पनि हो। सो अबको 6 मन्थमा पार्ट टू गऱ्यो भने उहाँकै खतरा स्टोरिजहरू पनि आउँछन्, we're sure of that। तर या I think धीरेनले भने जस्तै त्यो खासै क्वेसन छैन। So thank you so much for coming to our podcast। अनि I think like Yadu दाईले अब भनौँ न यत्रो सबै थोक गर्नुभएको छ, त्यो सँगसँगै पडकास्टमा पनि आउनुभयो। इनफ्याक्ट मलाई त लाग्छ यदु दाईले यो सब भलन्टियरिङ गरेको नै हाम्रो पडकास्टमा कुनै दिन आउन पाइन्छ कि भनेर हो कि जस्तो नि लाग्छ। सो तपाईँको चाइल्डहुड ड्रिम फुलफिल गरिदिएकोमा हामी पनि एकदम खुसी छौँ। तपाईँलाई पनि बधाई छ। ओके, यति भन्दै गर्दा तपाईँले के भन्न लाउनु भएको थियो, भन्नु न।
Thank you, thank you brother. मलाई पहिल्यैदेखि पोडकास्टमा आउने मन थियो and you really got me, so thank you भन्न चाहन्छु। यति नै हो।
ओके, ल, यति भन्दै गर्दा thank you so much Yadu दाईलाई, thank you so much धीरेनलाई, thank you so much हाम्रो लिसनर्सहरूलाई फर ट्युनिङ इन। आजको एपिसोड एकदमै मलाई चाहिँ लास्ट मजा आयो। मलाई चाहिँ एकदम यो मुभी हेरे जस्तो नि भयो कि यता पनि गएको छ, उता पनि गएको छ, अब यसपछि के हुन्छ होला भन्ने त्यो मिस्ट्री के, एकदम त्यो क्रिस्टोफर नोलनको मुभी हेरे जस्तै कि अब के हुन्छ भन्नेवाला हुन्छ नि। सो त्यस्तो भइरहेको थियो। सो लाइक I said, Yadu दाईलाई if you wanna connect, हाम्रो डिस्क्रिप्सनमा हामी लिङ्क्सहरू राखिदिन्छौँ। अनि म र धीरेन्द्र त हामी त आइ नै हाल्छौँ। अनि यति भन्दै हामी चाहिँ आजको पडकास्टलाई चाहिँ यहीँ नै टुङ्ग्याउँछौँ। टेक केयर अनि बाई बाई।
Bye bye.